50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
The cap गाई भनेर चाहिँ युजर नेम राख्नुको रिजन चाहिँ के हो? यो ब्रान्ड बनाउन खोज्नु भएको कि स्टोरी के छ त्यो रिलेटेड?
होइन, त्यति बेला यस्तो हो क्या, सिधा एन्सर त के दिनु है, अलि मिलाएर भन्नु पऱ्यो।
अलि मिलाएर भएका अलिकति स्टडी डेभलप गरेर।
सो कुरा के भन्दाखेरिमा पहिले सिआइडी हेर्ने गरेको थियो। सिआइडीमा अहिले सबै एपिसोड हेर होइन, अधिकांश 80% एपिसोडमा चोर काम नलाग्नेको नाम दिपक हुन्थ्यो क्या। अनि मेरो बहिनीले मलाई भन्थ्यो, हेर त यसको पनि नाम दिपक रहेछ अरे होइन। त्यहाँबाट मैले सोचेँ यो दिपक लास्टै जेनेरिक नाम भयो होइन, बसन्तपुरमा ढुङ्गा हान्यो नि एउटा दिपकलाई लाग्छ।
होइन, मान्छे कोही कोही त्यस्तै अल्टर। मलाई त अनि जहिले डक्टर अङ्कित डक्टर अङ्कित भन्छ, अनि अनिकेत भन्ने त मैले रियली मान्छे भेटाउँछु क्या।
अँ भन्ने हो क्या। अँ हो
सबैले डक्टर अब अँ अँ हेलो हाई हाई भन्ने चाहिँ अब कतिजनालाई म अङ्कित होइन अनिकेत हो भन्ने कतिजनालाई भन्नु क्या त्यहाँदेखि अँ नमस्ते ठिक छ thank you so much भने।
हजुरहरूको मैले टिकटक प्रोफाइल चेक गर्दै गर्दाखेरि चाहिँ गर्ल्सहरूको चाहिँ धेरै कमेन्ट्सहरू आउने रहेछ।
हजुर
लाइफमा चाहिँ हजुरहरूको गर्लफ्रेन्ड्स कोही त्यस्तो छ?
होइन,
कसको लाइफमा, उसको कि मेरो?
बोथ।
यस्तो कुरा चाहिँ हामी खोल्न चाहँदैनौँ होइन।
फेक आइडी बनाएर मेरो कस्तो कस्तो यहाँनिर मैले त अस्ति पुलिस केस पनि गरिसकेको छु।
मान्छे पत्ता लगाउनु भयो?
अब छैन उनीहरूले आइपी, अब नेपालमा त्यही त हो नि, आइपी एड्रेस एन्ड अल अलिकति गाह्रै हुन्छ, बट उहाँले ट्राई चाहिँ गरिरहनु भएको छ।
ए हेरेको थिएँ नि मैले, प्यान्ट खोलेर स्कुल के अरे क्लासको अगाडि पिटेँ क्या, कस्तो पनिसमेन्ट हो त्यो। त्यो दिनदेखि मेरो नाम निलो कट्टु भएको थियो,
ल
सबको नाम कलर वाइज चेन्ज भएको थियो क्या।
तिमीले निलो काट्नु पऱ्यो।
हेलो एन्ड नमस्ते एभ्री वान, हजुरहरूलाई स्वागत छ र एन्ड रियल विथ मनिषामा। र आज हामीसँग चाहिँ एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। हामीले चाहिँ घरमा चाहिँ टिकटक स्क्रोल गर्दाखेरि चाहिँ उहाँहरूलाई देखि नै रहेको हुन्छौँ। हजुरहरूको चाहिँ एकदमै फेभरेट नै हुनुहुन्छ। एकजनाले चाहिँ कमेडी भिडियोजहरू बनाउनुहुन्छ भने अर्कोले चाहिँ मेडिकल इन्फर्मेसनहरू दिनुहुन्छ। हामीसँग चाहिँ हुनुहुन्छ the cap गाई र डक्टर अनिकेत बस्नेत।
आदाब,
स्वागत छ हजुरहरूलाई कार्यक्रममा।
Nice to meet you bro.
एकदम नाइस टु मिट। उता हो नि त, thank you so much, thank you so much हामीलाई बोलाउनु।
लाइफ कस्तो चल्दैछ?
कस्तो चल्दैछ ब्रो life?
ठिकै छ, शनिबारको दिन बिहानै आउनु परेको छ भनेपछि लाइफ बेटरै होला।
Life's good.
मैले त हजुरलाई दिउँसो पनि आउनु मिल्छ भनेको थिएँ नि त।
मिल्छ, तर दिउँसो घाम हुन्छ नि त, अनि हामी दुईजना खासै गोरो छैनौँ
ट्यानिङ प्रब्लम हुन सक्ने चान्सेस हुन्छ।
होइन। ऊ त धनी छ, ऊ ट्यान हुन्छ, गरिब मान्छे काले हुन्छ।
ओए ओए त्यस्तै हुँदैन।
ए त्यस्तो होइन है फेरि,
यस्तो हो, लाइफ्स गुड चलिरहेछ, अब कामहरू पनि भइरहेछ, बेला बेलामा हजुरहरूले बोलाउनुहुन्छ पोडकास्ट सोडकास्ट, यता कामसाम भइरहेको हुन्छ side by side, side by side आफ्नो अब पर्सनल काम, आफ्नो प्रोफेसन वाइज कामहरू पनि भइरहेको छ, त्यही छ होइन, लाइफ्स गुड।
पहिलो भेट चाहिँ हजुरको कसरी भयो?
ठिकै ठिक।
हाम्रो सुजन चापागाई दाईको कन्सर्ट थियो, उनको स्वेटर मुभीको चाहिँ ठ्याक्कै आर्ट्स मान्डुले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो।
अँ कन्सर्ट थियो, कन्सर्टमा
अनि देख्न त पहिल्यैबाट देखिरहेको हो, the cap गाई भनेपछि सबले चिन्ने। अनि त्यसपछि ठ्याक्कै त्यतिखेर चाहिँ हाम्रो इन्काउन्टर भएको थियो। अनि टाढैबाट मैले हाई गरेको थिएँ, उसले पनि हाई गरेको थियो। अनि हाम्रो जस भेटघाट त्यहाँनिर एकछिन 5 मिनट जति भएको थियो होला।
त्यसको एउटा काण्ड पनि छ न चाहिँ, के भएको थियो
अँ
सुनाउनु न त।
भने त्यति बेला हामीले फोटो खिचाएको थियौँ होइन, अनि त्यति बेला उसको फोटो राम्रो आएको थिएन, अनि मैले बर्थडेमा हालेको उसले रिपोस्टै गरेको थिएन क्या, थिएन क्या ल, उसको फोटो राम्रो आएको थिएन नि त।
अँ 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 कहाँ थिएन हो, मलाई त्यस्तो आइडिया भएन। बट then या त्यतिखेर हामी भेटेको थियौँ, त्यस राम्रै कुरा भएको थियो त्यतिखेर पनि।
त्यति।
अनि किनभने उसलाई त पहिलेबाट देख्दै आएको हो। अनि त्यसपछिबाट त्यो कस्तो हुँदो रहेछ भनेदेखि जस्तै अरूहरूलाई भेट्दाखेरि पनि त्यो इन्टरनेटमा हेरिरहेको मान्छेहरूलाई चाहिँ अनि ठ्याक्कै रियल लाइफमा भेट्दाखेरि जस्तो रियालिटी जे भनौँ न, रिलमा जस्तो रियालिटीमा त्यस्तै भएपछि क्या रमाइलो लाग्ने हुन्छ। त्यो चाहिँ अलिकति देखिरहे चिनिरहे जस्तो मान्छे लागेको थियो उसँग भेट्दाखेरि। अनि I feel good, रमाइलो भएको थियो।
Thank you, अघि मैले भनेको चाहिँ तारिफ गर्थ्यो,
पहिलो इम्प्रेसन चाहिँ के थियो एकअर्काप्रति?
इम्प्रेसन त्यस्तै केही थिएन, क्याब गाई भन्ने थियो, यस भिडियो हेरेर राम्रो लाग्थ्यो, किनभने उसको जुन वेमा भिडियो बनाएर हुन्छ राम्रो लाग्थ्यो भेट्दाखेरि, it felt good भनौँ न।
भेट्दाखेरि लास्ट अग्लो लागेको थियो मलाई, लास्टै अग्लो हो नि त,
त्यतिखेर चाहिँ अलिक ज्याक चाहिँ ज्याक थियो ऊ चाहिँ,
मोटे भन न।
सिधै नभए सिधै मोटे भन्दिनँ होला मन र बुझेन, अलिकति लास्टै त्यो भिडियोहरूमा देख्नुभन्दा नि अलिक ज्याक चाहिँ लागेको थियो मलाई।
त्यति बेला अलि मोटा थिएँ म,
चिनेको चाहिँ कति टाइम भयो एकअर्कालाई?
त्यति बेलै चिनेको, तर अस्ति नै मजासँग कुरा भएर भिडियो बनाएको त अस्ति आर्यनसँग भेट भयो होइन, तिन महिना भयो होला, 3-4 महिना।
आर्यनसँग लास्ट टाइम हामी हो, हामी त्योभन्दा अगाडि पनि के भएको थियो भने उसको मेरो इन्सिडेन्ट चाहिँ मलाई एक्चुली ट्रोल गरेको थियो कि एकजनाले इन the on the इन्टरनेटमा या डक्टर भएर भिडियो सिडियो बनाउँछ, नाच्छ ओर्छ यताउता भनेर बनाएको थियो। अनि त्यतिखेर मलाई चाहिँ उसले रिच आउट गरेको थियो क्या, bro you are doing good, यस्तो कुरामा ध्यान नदेऊ, अनि मैले हेरेर हुन्छु तिम्रो भिडियो राम्रो लाग्छ अनि अल भनेर उसले भनेको थियो। अनि त्यहाँदेखिबाटै we connected अब कि भनौँ सोसियल मिडियामा चाहिँ। अनि त्यतिखेर अनि ल बेला बेलामा च्याट यताउता आइहाल्यो भइरहेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ I felt एकदम राम्रो क्या होइन। अब किनभनेदेखि त म अलिकति यो सिनमा आउनुभन्दा अगाडि वाज अलरेडी अलि बिग थिङ नि त। अनि त्यतिखेर पनि उसले ल मेरो भिडियो हेर्नु रहेछ, उसले एप्रिसिएट गर्नु रहेछ भनेर मलाई एकदमै खुसी लागेको थियो। अनि त्यतिखेर क्या राम्रो लागेको थियो। अनि पछि सुजन चापागाई दाइको भेट्दाखेरि पनि मजा आएको थियो। पछि त्यसपछि चाहिँ अझ हामी अझ क्लोज भएको भनेको चाहिँ लास्ट टाइम आर्यन ऊ म चाहिँ भेटघाट भएको थियो, रमाइलो लागेको थियो त्यो दिन, त्यही पिक भएको थियो।
टेक्स्टहरू चाहिँ कतिको हुन्छ, लाइक रिल्सहरू सेयर हुने त्यस्तो खालको हजुरहरूको कन्भर्सेसन चाहिँ भइरहेको छ कि?
त्यस्तो अब ठ्याक्कै काम पऱ्यो भने ब्रो यस्तो यस्तो छ, ल यस्तो यस्तो भइरहेछ भनेर भन्ने हुन्छ। केही कामहरू पऱ्यो भनेदेखि, नभए चाहिँ त्यस्तो ए हुँदैन क्या। केटाहरूको भए पनि भोइस मेसेज कलमा ड्याङडुङ हुने हो, त्यस्तो
मनिषाले भुल्छ क्या हामी केटा मान्छे हो भनेर क्या।
त्यस्तो च्याट स्याट हुने, रिल सेयर हुने त्यस्तो साह्रो चाहिँ हुँदैन।
मलाई चाहिँ हजुरलाई एउटा क्वेसन सोध्न मन लाग्यो, the cap गाई भनेर चाहिँ युजर नेम राख्नुको रिजन चाहिँ के हो? यो ब्रान्ड बनाउन खोज्नु भएको कि स्टोरी के छ त्यो रिलेटेड?
होइन त्यति बेला यस्तो हो क्या, सिधा एन्सर त के दिनु है, अलि मिलाएर भन्नु पऱ्यो।
अलि मिलाएर भएका अलिकति स्टडी डेभलप गरेर।
सो कुरा के भन्दाखेरिमा पहिला सिआइडी हेर्ने गरेको थियो। सिआइडीमा अहिले सबै एपिसोड हेर होइन, अधिकांश 80% एपिसोडमा चोर काम नलाग्नेको नाम दीपक हुन्थ्यो क्या। अनि मेरो बहिनीले मलाई भन्थ्यो हेर त यसको पनि नाम दीपक रहेछ अरे होइन। त्यहाँबाट मैले सोचेँ यो दीपक लास्टै जेनेरिक नाम भयो होइन, बसन्तपुरमा ढुङ्गा हान्यो नि एउटा दीपकले लाग्छ। अनि मैले सोचेँ क्याप पनि लाउँछु, क्याप गाई राखिदिउँ भनेको। त्यो मैले खास गरी मैले त पहिला बनिरहेको थिएँ पहिला, किनकि निकनेम बनी थियो पहिला
बनी, तिम्रो कुनमा नि बनी चाहिँ छ के अरे युजर नेम है, कुन
फेसबुकमा।
फेसबुकमा।
फेसबुकमा दीपक बनी भनेर छ। यस एक्ज्याक्टली।
अनि त्यो राखौँ जस्तो सोचेको, तर फेरि बनी त फेरि अल्लु अर्जुन हो होइन आफू। अनि त्यो पछाडि क्याप गाई राखौँ भनेको, अनि एउटा भिडियो राम्रै गयो त्यसपछि। अनि मान्छेले त्यही नामबाट चिन्न थालेपछि चाहिँ खासै चेन्ज गर्न मन लागेन।
अनि क्याप नै लाएर हिँड्नुको रिजन चाहिँ के हो? कहिले कहिले त खोलेर हिँड्नुहुन्छ।
कपाल छैन क्या मेरो।
ए हो। सो कन्टेन्ट क्रिएसन चाहिँ अब हजुरहरूले चाहिँ डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ होइन, मान्छेहरूले चाहिँ डक्टर इन्जिनियर भए तापनि अब भिडियोजहरू बनाइरहेको हुनुहुन्छ नि त हजुरहरूले। अनि कस्तो मोमेन्ट थियो जसले चाहिँ रियलाइज गर्यो कि अब डक्टर र इन्जिनियर त छौँ तर हामी कन्टेन्ट क्रिएसनमा पनि लाग्नुपर्छ भनेर चाहिँ रियलाइजेसन भयो त हजुरलाई?
पहिला अनिकेत भन यार।
मेरो चाहिँ यस्तो छ यसमा, म चाहिँ खासमा कन्टेन्ट क्रिएसनै गर्छु भनेर सुरु गरेको थिङ चाहिँ होइन। अनि पहिलेबाट कस्तो थियो भनेदेखि मलाई भिडियोहरू बनाउन मन लाग्ने, भ्लगहरू भनौँ न, युट्युबमा हेरिरहेको हुन्थ्यो नि त। अब पहिला पहिला सिसन बानिया भयो, हामी जेम्स श्रेष्ठ दाईको हेरिन्थ्यो होइन, त्यसपछि गिरिश दाईको नि एकताकोमा त एकदम भ्लगिङ चल्थ्यो नि त होइन। त्यो
जेम्स श्रेष्ठ दाइ त अहिले हराउनु नै भयो होला सायद।
अहिले त हराउनु भएको छ, बट त्यो टाइममा हामी जब कति 10, 11, 12 हुँदाखेरि चाहिँ एकदम वाइल्डली एकदम त्यो क्रेजी थियो क्या युट्युबको एउटा दाईको चाहिँ एउटा फ्यान जस्तो थियो। अनि गिरिश दाई वाज अल्सो एकदम भ्लगिङ त्यतिखेर डेली जस्तो भ्लगिङ आइरहेको हुन्थ्यो। अनि हेर्दाखेरि चाहिँ म पनि यो गर्न सक्छु है जस्तो लागेर मैले फर्स्ट थिङ भनेको चाहिँ युट्युबमा भ्लग्सहरू हाल्थेँ क्या मैले चाहिँ। भ्युज आएन नआएन त्यो त्यत्तिकै त्यो भित्रको इच्छा हुन्छ नि, अनि त्यो हालिरहेको हुन्थ्यो। प्लस मेडिकलमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब छिरि नै सकेपछि you have to give more time to studies, अनि त्यो हिसाबमा चाहिँ त्यो कन्टिन्युटीहरू हुन पाइरहेको थिएन। अनि त्यसपछिबाट पढ्ने, कहिलेकाहीँ भिडियो बनाउने यताउता भइरहेको हुन्थ्यो। अनि म चाहिँ अलिकति यो स्पोर्टहरूमा नि अलि एक्टिभै हुन्छु, अनि स्पोर्टहरू गरेको नि भिडियो बनाएर हाल्ने, त्यसपछिबाट यता हल्का नाचिन्छ गाइन्छ यताउता हालिरहेको थिएँ। तर त्यस्तो राम्रोसँग हुन पाएको थिएन। When my internship happened, अब इक्जामहरू सकेर इन्टर्नसिप भनेको चाहिँ यो more like you practice thing in hospital क्या, गएर प्रोसिजरहरू गर्ने, त्यसपछिबाट अरू नयाँ नयाँ कुराहरू सिक्ने, पढ्ने चाहिँ अलिक कम हुन्छ, प्रोसिजरहरू गर्ने कुराहरू सिक्ने चाहिँ बढी हुन्छ। त्यो टाइममा चाहिँ अलिक फ्री टाइम भएको कारणले गर्दाखेरि चाहिँ अनि टिकटक त्यतिखेर मैले खोलेँ। अनि टिकटक खोलेर भिडियोहरू बनाउन थालिसकेपछि अलिकति मान्छेहरूले राम्रोसँग रिचहरू आउन थाल्यो।
कुन इयरमा खोल्नुभयो टिकटक चाहिँ?
मैले इन्टर्नसिप हुँदाखेरि अराउन्ड अहिलेभन्दा 3-4 वर्ष अगाडि होला,
2020, 21?
2022 हो कि 23 त्यस्तै त्यस्तै खालमा ठ्याक्कै मेरो इन्टर्नसिप सुरु हुँदाखेरि खोलेँ। अनि त्यतिखेर त्यस्तै मेडिकल बनाइन्थ्यो, भ्लगिङ टाइप अफ, टिकटकमै भ्लगिङ टाइप अफ। अनि अलिअलि अब मलाई चाहिँ इन्ट्रेस्ट गानासाना गाउनु मन लाग्ने, डान्स सान्स गर्नु मन लाग्ने, त्यो टाइप्सको हालिरहन्थ्यो। अनि गर्दै जाँदाखेरि यो साइड बाई साइड गयो क्या। अब म कन्टेन्टै क्रिएसन गर्छु भनेर आएको भने साइड बाई जाँदा जाँदा चाहिँ मान्छेले मन पराउनु थाल्यो, यसमा चाहिँ अब रिचहरू आउनु थाल्यो, आउनु थाल्यो। अनि बिस्तारै मेरो अनि गाना एक दुईवटा गाना लिपसिङहरूको चाहिँ बुम भयो।
अनि बुम भइसकेपछि चाहिँ अनि त्यही अनुसारले कन्टिन्यू गर्दै लगेको मैले चाहिँ। अहिले पनि मेन अब फोकस गर्नु पर्दाखेरि what you choose between your studies, your profession and content creation भन्यो भने चाहिँ अब चाहिँ मेरो प्रोफेसनलाई नै म लान खोज्छु। कन्टेन्ट क्रिएसन चाहिँ मेरो साइड थिङ जस्तो हो, त्यसलाई चाहिँ अब आफ्नो मेन फोकस यता स्टडिजलाई अथवा यो आफ्नो प्रोफेसनलाई गरेर अनि साइड बाई साइड त्यही अनुसारले ब्यालेन्स गरेर चाहिँ मैले लगिरहेको छु।
हजुर चाहिँ इन्जिनियर हुनुहुन्छ नि त प्रोफेसन वाइज, सो के कुराले चाहिँ हजुरलाई कन्टेन्ट क्रिएसनमा लाग्न मन लाग्यो?
पहिलो त गरिबी होला होइन, इन्जिनियरिङ जबले खासै पैसा धेरै दिँदैन, डक्टरकोले पनि दिँदैन होला।
अहिले त हजुरको आफ्नै कम्पनी छ होइन?
दिँदैन नि यार।
अलिक सानो स्वरमा प्लिज यस्तो कुराहरू फेरि खास गरी त्यो के भन्दाखेरिमा लकडाउन भयो, म एउटा कम्पनीमा काम गर्थेँ, तर के भयो भने बाहिरको फन्डिङै बन्द भयो क्या त्यसमा। अनि त्यो भएपछि म त खासै काम पाइनँ, अनि मैले फ्रिल्यान्सिङ गर्ने सोचेँ। अनि लकडाउन भयो, अनि त्यो तिन कति एक वर्षै कति बसेँ है घरमा, मैले त बिर्सेको पनि छु।
लकडाउन लगभग लगभग बिचमा हल्का खोले जस्तो भएको थियो, बट सेकेन्ड वेभ आएपछि अराउन्ड 1 इयरै त्यही घरमा चाहिँ।
अनि फ्रस्ट्रेसन नि भइरहेको थियो। अनि मैले अपवर्कमा चाहिँ एप्लाई गरिरहेको थिएँ कामहरू, तर एकैचोटि पाइन्न नि त। अनि त्यस पछाडि ठिक छ, त्यति बेला टिकटक थियो कि म्युजिकली थियो भने बिर्सेँ
पहिला त म्युजिकली थियो होला,
कुन इयरदेखि चाहिँ स्टार्ट गर्नुभयो भिडियोजहरू बनाउन?
मैले। भिडियो त 2020बाट चाहिँ मजाले लकडाउन ठ्याक्कै त्यो लकडाउन भएपछि घरमा बसेर बनाउनु थालेँ हो। 6 वर्ष भयो क्या यार बनाएको नि बाफ।
भइसक्यो त 2020 भनेको ठ्याक्कै 6 वर्ष भयो।
अनि त्यो टाइममा चाहिँ ठिकै छ नि त बनाइदिउँ भन्यो भने उसले भने जस्तै एक दुईवटा भिडियो जान थालेपछि चाहिँ त्यो इन्ट्रेस्ट लाग्ने क्या।
त्यो क्या त्यो पुस आउँछ क्या, मान्छेहरूले कस्तो राम्रो राम्रो कमेन्टहरू गरेर हुन्छ। पहिला चाहिँ राम्रो गर्छ, एउटा पिकमा पुगेपछि नराम्रो नि गर्ने त हुन्छ। अब then भनौँ न त्यो मान्छेहरू त्यतिकै बसिरहेको हुन्छ, तपाईँको भिडियो हेरेर कस्तो पोजिटिभ इनर्जी आउँछ, कस्तो रमाइलो लाग्छ, क्या स्याड भइरहेछ हजुरको भिडियो आएर राम्रो लाग्यो यताउता भनेपछि अनि you get that पुस क्या, ल let's go भनेर। अनि 2 दिनमा एउटा अथवा एक दिनमा एउटा त बनाउन सकिन्छ नि त, अब त्यत्तिकै फ्री बस्नुभन्दा। अनि आफूलाई कस्तो त्यो के भन्छ गुड त्यो टाइम वेस्ट नभएको अलिकति युटिलाइज भएको जस्तो पनि हुने क्या, मान्छेहरूले एप्रिसिएट गर्न थालेपछि टाइम पनि। अनि त्यस्तो
फर्स्ट भिडियो चाहिँ कुन चाहिँ भाइरल भएको छ याद छ हजुरहरू दुवैजनालाई?
मेरो त त्यही तु वाला
मेरो त के थियो,
लिपसिङवाला थियो एक्चुअली।
लिपसिङवाला।
types of student in classroom थियो, याद छ मलाई त्यो चाहिँ।
मैले नि त्यही नोटिस गरेको छु हजुरको।
उसको त त्यो बवाल।
हजुरको चाहिँ जुन चाहिँ कन्सेप्टहरू आउँछ नि कसरी चाहिँ जेनेरेट गर्नुहुन्छ, एकदमै युनिक टाइपको हामीले हुन्छ नि हाँसिराख्न मन लाग्ने खालको कन्सेप्टहरू हुन्छ नि त, सो कसरी चाहिँ जेनेरेट गर्नुहुन्छ?
खास गरी कन्टेन्ट चाहिँ मलाई के हो जस्तो लाग्छ भने हाम्रै वरिपरि नै हुन्छ क्या।
ए एक्ज्याक्टली।
अनि मैले बनाउने कन्टेन्टै त्यही नै हो क्या, त्यो धेरै सोच्ने नै होइन क्या। अब तर सबसे इजी भनेको स्याम्पल साइज लिने हो क्या। मलाई केही कुरा फनी लागिरहेछ भने मैले त्यो कुरा मेरो बहिनीलाई भन्छु, साथीहरूलाई भन्छु, अनि 5जनामा यदि 3जनाले त्यो एक्सपिरियन्स गरेछ भने अरूले नि गर्ने चान्सेस हाई हुन्छ नि त।
हो।
सो त्यही भएर अनि सकेसम्म बच्चाको बनाउँदा बेटर। अहिलेको बच्चाहरूले त बुझ्दैन मेरो कन्टेन्ट, उनीहरू
होइन जस्तै अब हाम्रोवालाहरूले चाहिँ बुझ्छ, हामीले उसले बनाएर अझ तिम्रो मैले अस्ति नै भनेको थिएँ त्यो बच्चावाला चाहिँ लास्टै राम्रो हुन्छ यार भनेर, ठ्याक्कै रिलेटेबल हुन्छ क्या उसको कन्टेन्ट चाहिँ, we already live that moment अनि सोकेसिङ that again क्या।
बच्चा त्यो त
अनि त्यो गर्दाखेरि चाहिँ ए हामी पनि यस्तै थियो है, हाम्रो साथीहरू पनि यस्तै थियो है, हाम्रो क्लासमा पनि यस्तै हुन्थ्यो है।
अझ एउटा कन्टेन्ट छ मसँग, मैले हिजो रियलाइज गरेँ होइन, कसैलाई भएको छ कि नै भन्ने कुरा होइन।
अँ अँ
सपोज तिमी बाथरुममा गइरहेछ नुहाउन होइन, you take fresh pair of underwear एउटा होइन, त्यो खस्छ कि नै कहिले
अँ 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 मोस्ट अफ the time भनौँ न कहिले काहीँ
हो, त्यो खस्यो भने कति दुःख लाग्छ लाइफमा। म सोचिरहेको थिएँ मलाई मात्रै हुन्छ कि अरूलाई नै हुन्छ कि।
गर्दा हुन्छ नि।
अनि त्यो खास गरी त्यो कन्टेन्ट बनायो भने मैले सोचिरहेको छु धेरैजनासँग रिलेट हुने चान्सेस हाई हुन्छ।
हो या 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 हो
कन्टेन्ट क्रिएसनले चाहिँ लाइफ कतिको चेन्ज गरेको छ जब हजुरहरूले स्टार्टमा कन्टेन्ट क्रिएसन गर्नुभयो र अहिले चाहिँ मान्छेहरूले चिन्ने एस्पेक्टमा पनि कसरी चाहिँ लाइफ चाहिँ चेन्ज भएको छ? अनि हजुरहरूले चाहिँ आफूलाई चाहिँ फर्स्टमा चाहिँ एज अ डक्टर र इन्जिनियर नै सोच्नुहुन्छ कि कन्टेन्ट क्रिएसनले चाहिँ हजुरहरूको लाइफ टेक ओभर गरिसक्यो, लाइक कन्टेन्ट क्रिएटरको रूपमा बढी हजुरहरूले आफूलाई चाहिँ चिन्नुहुन्छ?
यस्तो हो, त्यस्तो भने जस्तै प्रोफेसनै अगाडि राख्न भन्छु म चाहिँ, किनकि त्यत्रो पैसा तिरेर पढाइ हुन्छ होइन। सो अर्को कुरा भन्दा नि एज अ इन्जिनियर चिन्न चाहिँ सजिलो लाग्छ मलाई कन्टेन्ट क्रिएटर भन्दा, किन कन्टेन्ट क्रिएटर चाहिँ हामी बाई त्यो भन्छ नि हामी हुन्छौँ भनेर भएको होइन नि त, त्यो आफै भएको अनि पछि मान्छेहरूले मन पराएपछि हुँदै गएको हो।
एक्ज्याक्टली ए एक्ज्याक्टली
अनि अर्को कुरा चाहिँ करियर वाइजमा चाहिँ म सबैलाई जो जो कन्टेन्ट क्रिएटर हुनुहुन्छ सबैले के भन्छ एउटा डिग्री चाहिँ एटलिस्ट लिनु है जेमा भयो नि, किनकि कन्टेन्ट क्रिएसनको भर छैन क्या।
या या या
किनकि यो मार्केट त अहिले यति बबलमा भइसक्यो, अडियन्सभन्दा बढी क्रिएटर छन् होला अहिले।
जस्तो सेचुरेटेड हुँदाखेरि चाहिँ फियर हुँदैन, अरूले चाहिँ टेक ओभर गर्छ मेरो काम, म चाहिँ हराउँछु कि गायब हुन्छु कि चिन्न छोड्छन् कि भन्ने?
त्यस्तो हुँदैन।
तिमी आफै भन क्या होइन, अनिकेतको कन्टेन्ट अरू कसले बनाउँछ होला सेम?
तर डक्टर त धेरै हुनुहुन्छ नि त, उहाँहरूले पनि स्टार्ट गर्न सक्नुहुन्छ।
होइन, त्यो बनाइसकेपछि कस्तो हुन्छ भनेदेखि मैले एउटा त्यो बेस छ क्या मेरो मान्छेहरूको, जस त्यही कुरा अर्को मान्छेले भन्छ सेम लाइन टु लाइन भने पनि मैले भन्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई ए यसले भने चाहिँ एउटा है एउटा त्यो तर्स बढिदियो। ल अब दिपकको कन्टेन्ट आएपछि ल यसले चाहिँ के फनी बनायो होला भने लास्टसँग हेर्ने त्यो बेस अलरेडी भइसक्यो। ल हाम्रो 1 लाख 2 लाख फलोवर होला, तर त्यो 10जना 20 के 1000 2000जना जो मान्छेहरू हुन्छ नि they are already there क्या। अनि क्या खुसी पनि लाग्छ क्या to see the comments of them, regularly comment गर्ने, रेगुलरली अप्रिसिएट गर्ने, रेगुलरली डिएम गर्ने मान्छेहरू पनि कति हुन्छ नि, त्यो कुराले खुसी लाग्छ। अनि फियर भन्ने त्यस्तो हुँदैन। होइन
लाइफ कतिको चेन्ज भएको छ कन्टेन्ट क्रिएटर भएपछि चाहिँ? पिआर प्याकेजहरू पनि टन्नै आउँछ होला, ब्रान्डहरूले पनि हजुरहरूलाई कल आउट गर्नुहुन्छ, सो लाइफ कसरी चेन्ज भइरहेको छ त?
लाइफ त अब पहिलाको भन्दा त अभियसली चेन्ज चाहिँ भइ नै हाल्छ होइन। अब पहिला अब मेन भनेको मान्छेहरूले चिन्छ क्या बाटोमा हिँड्दाखेरि। अब त्यो पिआर प्याकेज एन्ड थिङ त अब भइ नै हाल्यो, आइ नै हाल्छ, त्यो उनी गरिहाल्छ। मेन थिङ भनेको चाहिँ बाटोमा हिँड्दाखेरि ओइ डक्टर अनिकेत होइन भन्ने, अनि फोटो खिच्न आउने मान्छेहरूले कस्तो राम्रो कुराहरू दुइटा कुरा राम्रो कुरा गरेर जानुहुन्छ, तपाईँको भिडियो हेर्छु, कस्तो राम्रो इन्फर्मेसन दिनुहुन्छ, thank you भनेर जानुहुन्छ। त्यो अप्रिसिएट जुन माया पाउँछ नि त्यसमा जुन खुसी छ नि त्यो कुनै पनि पिआर प्याकेजमा छैन जस्तो लाग्छ क्या मलाई होइन। त्यो अब साइड बाई साइड
त्यही पनि पिआर प्याकेज चाहिँ सबैले पाउँदैन नि त, कन्टेन्ट क्रिएटर्सहरूले मात्र पाउँछ, त्यो पनि त एउटा ब्लेसिङ जस्तै हो नि त।
हो त्यो त्यसमा पनि छुट्टै रमाइलो छ। अझ आफूलाई मनपर्ने ब्रान्डले एप्रोच गर्दाखेरि भनौँ न होइन, अलिकति पिआर प्याकेज आउँदाखेरि अब त्यो आएको गिफ्टहरू पनि आफ्नो साथीहरू आफ्नो फ्यामिली मेम्बरहरूसँग बाँड्दाखेरि अब जस्तै ब्रान्ड डिल्सहरू आउँछ, सर्टेन अमाउन्ट हामीलाई पे हुन्छ, त्यो हुँदाखेरि अभियसली डिफ्रेन्स त फिल भइहाल्छ। पहिला किन भनेदेखि केही नै अब आफ्नो जुन जब हो त्यसको मात्रै स्यालेरी आइरहेको हुन्थ्यो भने एडिसनल त्यो मोनिटरी बेसिसमा नि हुन त भइहाल्छ। प्लस त्यो लभ चाहिँ जुन चाहिँ हुन्छ नि फ्यान बेसको, त्यो वाला पनि चाहिँ मलाई चाहिँ अलिकति त्यो वालालाई चाहिँ अलिकति मैले एप्रिसिएट गर्छु क्या। अनि त्यो वालाले गर्दाखेरि पनि जो खुसी चाहिँ लाग्छ।
हजुरको चाहिँ?
चेन्ज त अलि राम्रो लुगा लाउनुपर्छ बाहिर हिँड्दा।
अनि त्यो पनि हो, फेरि आफ्नै उ चाहिँ छ अलिकति त्यो मेन्टेन गर्नुपर्ने होइन, जे जस्तो त्यो अलिकति त्यो पनि गाह्रो चाहिँ गाह्रो हुन्छ।
हो भने टी सर्ट र ट्राउजर लाएर हिँड्न अलि झ्याउ हुन्छ क्या अहिले चाहिँ, पहिला त कम्फर्टेबल हुन्थ्यो, अहिले त। अनि अर्को चाहिँ के चेन्ज भएको छ भने जति गुड एस्पेक्ट भए पनि म चाहिँ याद गरेँ होला, म फ्यामिली खासै देखाउँदिनँ सोसियल मिडियामा होइन।
बहिनी देखाउनुहुन्छ, हजुरको बहिनी हो कि?
बहिनी ऊ त आफै एक्टिभ छ, मम्मीलाई म जबरजस्ती गर्छु, ड्याडी आउन चाहनुहुन्न खासै।
बहिनी आउँछ।
अनि मलाई चाहिँ के लाग्छ भने त्यो माया यताउति पाए पनि त्यो राम्रो कुरा हो, तर फ्यामिलीलाई चाहिँ एक्सपोज गर्न अलिक ठिक लाग्दैन, किनकि सबै मान्छे राम्रो हुँदैन।
हो
त्यो सोसियल मिडियामा कसैले के भन्दैलान् के भन्दैलान्। अनि ड्याडी मम्मीहरू त अलिकति
कन्सियस हुनुहुन्छ।
या एक्ज्याक्टली।
यो कुरामा चाहिँ अलिक सिरियस छु, अरूमा त अब चिन्दाखेरि त, तर मलाई त उल्टो उल्टो नामले बोलाउँछ नि त। एकचोटि त त्यो क्यापकै भन्दैन, ओ कुल बोय भनेर ल ठिक छ ह्यान्डसेक भने, एकचोटि त के भन्यो क्यापे ओ क्यापे भनेर
होइन मान्छे कोही कोही त्यस्तै अल्टर। मलाई त अनि जहिले डक्टर अङ्कित डक्टर अङ्कित भन्छ, अनि अनिकेत भन्ने त मैले रियली मान्छे भेटाउँछु क्या।
अँ भन्ने हो क्या। अँ हो,
सबैले डक्टर अब अँ हेलो हाई हाई भनिदिन्छ। अब कतिजनालाई म अङ्कित होइन अनिकेत हो भन्ने कतिजनालाई भन्ने क्या त्यहाँदेखि अँ नमस्ते ठिक छ thank you so much भनेर।
हजुरहरूको मैले टिकटक प्रोफाइल चेक गर्दै गर्दाखेरि चाहिँ गर्ल्सहरूको चाहिँ धेरै कमेन्ट्सहरू आउने रहेछ।
हजुर
लाइफमा चाहिँ हजुरको गर्लफ्रेन्ड्स कोही त्यस्तो छ?
होइन
कसको लाइफमा, उसको कि मेरो?
बोथ।
यस्तो कुरा चाहिँ हामी खोल्न चाहँदैनौँ होइन।
we would like to skip this part.
उसले क्वेसन के सोध्यो, गर्लफ्रेन्ड्सहरू सोध्यो क्या,
हरू त
सरी, गर्लफ्रेन्ड।
भेरी रङ होइन, we don't promote यस्तो कुराहरू,
सरी। अनि म दुईजनाको भएछ गर्लफ्रेन्ड चाहिँ भन्छु नि त, एक एकजना र दुईजना हुन्छ नि त।
ल
भेरी रङ भेरी रङ। हामी यस्तो कुराहरूमा चाहिँ हामी एप्रिसिएट गरेनौँ, यो भएन, यो मलाई यो क्वेसन नि मन परेन।
we don't appreciate.
फ्रेन्ड्स पनि भयो
डिएम चाहिँ कति आउँछ गर्ल्सहरूको
अरूको खै मलाई त खासै आउँदैन यार डिएम त, मलाई ब्रान्डहरूको आउँछ।
हजुरलाई चाहिँ?
आइरहेको हुन्छ केटाकेटी। अब मेन चाहिँ मलाई आउने भनेको चाहिँ मेडिकल डक्टर साहब यस्तो भयो के गर्ने होला कसो गर्ने होला। अनि फेरि कहिलेकाहीँ चाहिँ पहिला पहिला चाहिँ म हेर्थेँ क्या, अनि किन नि हेर्थेँ भनेदेखि सर एकदम इमर्जेन्सी छ भनेर भन्थेँ, अगाडि देखिन्छ नि त, अनि दुईवटा तिनवटा मेसेज पठाउन मिल्दैन नि त। अनि टक्क हेऱ्यो, अनि के रहेछ इमर्जेन्सी भनेर टक्क हेऱ्यो, मेरो कपाल त सेतो सेतो हुन थालेछ के गर्ने होला। त्यसपछि एउटा मेरो नङ यस्तो भएछ के गर्ने होला, सिम्पल सिम्पल थिङ क्या, त्यो सोधिरहेको हुन्छ। अनि फेरि अनलाइन कन्सल्टेसन गर्नु is not ethical क्या। अब जति पनि मैले भिडियो बनाउँछु, भिडियो बनाउँदाखेरि चाहिँ मोर अबाउट अवेरनेसको कुरा गरेर हुन्छ क्या। मैले मेडिकेसन यो लानुपर्छ, यो डोजको खानुपर्छ, यो औषधि हुन्छ त्यो भनेर अहिले पनि भन्दैन क्या। अलिकति अवेर होस् मान्छेलाई, यो कन्डिसनमा चाहिँ यस्तो हो, यसमा चाहिँ यस्तो गर्न सकिन्छ है, जेनरल अवेरनेस दिने गर्छु। र प्रायः मान्छेहरू चाहिँ अब त्यही हो क्या, अब अलिकति आफ्नो हेल्थको लागि एक दिन दिने 2-3 घन्टा दिएर हस्पिटल जानुभन्दा नि they want easy access. अनि अनलाइनमै यस्तो भयो भने के गर्ने, यस्तो भयो भने के गर्ने, यताउता भन्ने आइरहेको हुन्छ। अनि I tend to अलिकति इग्नोरै देम भनौँ, किनभनेदेखि एक्सेप्ट गऱ्यो भनेदेखि ए त्यहाँ म्यासेज ठुलो भएको डक्टर भएर त खुब दुई तिनवटा भिडियो चलेर त रिप्लाई नगर्ने आउँछ क्या त्यस्तो आउँछ क्या। अब के भन्ने भन न, अब होइन राम्रोसँग बुझिँदा नि बुझिँदैन नि त। अब टेक्स्टको भरमा तिमीलाई यो भएको छ यो औषधि खाऊ भन्न पनि मिलेन। अनि त्यही भएर चाहिँ अलिक अनइथिकल पनि भयो।
भनिदेऊ न,
अनि त्यो हिसाबले चाहिँ I tend to avoid those डिएम्सहरू चाहिँ।
नेपाली मम्मीले जस्तो जे भयो नि सिटामोल खा भनिदेऊ न, खा।
होइन ब्रो, फेरि ल फलाना डक्टरले सिटामोल खायो भन्थ्यो, मलाई त झन् बिग्रेर गयो के हो भनेर भिडियो बनाइदिएर त्यहाँनिर मलाई काउन्सिलले समायो भने त फेरि गाह्रो पर्छ, मेरो लाइसेन्सहरू एन्ड अल त त्यो धरापमा पर्छ।
एजुकेसन चाहिँ कहाँ कहाँबाट गर्नुभयो हजुरहरूले?
मैले चाहिँ कुन चाहिँ ब्याचलर कि के चाहिँ ब्याचलर त मैले यहीँ च्यासल हिमालय कलेज अफ इन्जिनियरिङबाट गरेँ हो।
ब्याचलर्स।
मैले त हाम्रो KUSMS Dhulikhel Kathmandu University School of Medical Sciences Dhulikhel हस्पिटलबाटै गरेको ब्याचलर्स चाहिँ।
भिडियोजहरू अपलोड गर्नु हुँदाखेरि चाहिँ थम्बनेल्सहरू, टाइटल्सहरू चाहिँ कतिको इम्पोर्टेन्ट छ अडियन्ससम्म चाहिँ फर you पेजमा पुग्नको लागि चाहिँ?
इम्पोर्टेन्ट नै छ। थम्बनेल त खासै अब टिकटक अनि त्यसपछिबाट उसमा चाहिँ खासै हाल्दैन मैले चाहिँ।
टाइटल्स हाल्दाखेरि चाहिँ why and how भनेर सोचेर टाइटल हाल्नुहुन्छ कि यतिकै ऱ्यान्डमली हालिदिनुहुन्छ?
टाइटल चाहिँ अलिकति ध्यान दिएर चाहिँ हाल्नुपर्ने हुन्छ त्यो केसमा।
ह्यासट्याग्सहरू चाहिँ
ह्यासट्यागहरू अहिले त खै 5वटा मात्रै हाल्न मिल्ने सिस्टम बनाएर रहेछ टिकटकमा पनि त्यही, अनि त्यसमा पनि त्यही एउटा डक्टर अनिकेत भनेर हाल्छु।
लिमिटेसन छ 5।
अनि त्यसपछि अरू चाहिँ अब जे जस्तै अब डिजिज कन्डिसन केही बारेमा, फर इक्जाम्पल हेयरफलको बारेमा बनाएको छ भने ह्यासट्याग हेयरफल ह्यासट्याग त्यही भनेर हालिरहेको हुन्छ, त्यस्तो स्पेसिफिक त हुँदैन।
हजुर चाहिँ?
मेरो पोस्ट हेरेको छ नि होइन, मेरो इन्स्टाग्राममा पोस्टहरू के भन्छ नि बेसिक जे छ त्यही, म खासै सोचेर हाल्दिनँ। त्यो ब्रान्डको चाहिँ आयो भने चाहिँ उनीहरूले क्याप्सन दिइरहेको हुन्छन्,
एक्ज्याक्टली हो, ब्रान्डको चाहिँ दिइरहेको हुन्छ।
नत्र अरू त खासै ह्यासट्याग त मेरो पहिलादेखि जे छ त्यही, has the cap guy for you page. खासै मलाई चाहिँ त्यसले डिफ्रेन्स ल्याउँछ जस्तो चाहिँ फिलै हुँदैन है पहिलाबाट, किनकि कन्टेन्ट बेटर छ भने एउटा पनि केही नहालिकन भिडियो पोस्ट गऱ्यो भने भिडियो जान्छ क्या। त्यो मान्छे
हो, खालि खालि क्याप्सन बिनै हालेको भिडियोहरू पनि गइरहेको हुन्छ जान चाहिँ।
हो र?
त्यो स्क्याम हो क्या भन्छ नि, त्यो गुरुहरू हुन्छ नि, यो गर्नुपर्छ यति बजी हाल्नुपर्छ, अह राति 12 बजी भिडियो हालेको छ भने अफकोर्स त्यहाँ मान्छे त उठ्या हुँदैन धेरै, तर भोलि बिहान भिडियो राम्रो छ भने भोलि बिहान जान्छ क्या।
हो, जान्छ जान्छ। मैले नेक्स्ट
सो कन्टेन्ट राम्रो छ भने चाहिँ क्वालिटी चाहिँ त्यस्तो म्याटर गर्दैन, भिडियो क्वालिटिजहरू चाहिँ?
अब त्यो पुरै अब त्यो धमिलो पेन्टिङ जस्तो भिडियो छ भने त मै हेर्दिनँ होइन, अलिकति बेटर हुनु पऱ्यो।
म्याटर गर्छ, क्वालिटी पनि म्याटर गर्छ, तर त्यस्तो साह्रो पनि म्याटर कसै कसैलाई हुन्छ नि त अलिकति त्यो ल मेरो यस्तो मोबाइल छ क्वालिटी नआएर कन्टेन्ट क्रिएसन चाहिँ राम्रो मोबाइल किनेर गर्छु भन्ने यताउता त्यो हुन्छ नि त कोही कोही मान्छेलाई। बट then तिमीलाई त्यस्तो तिमीलाई इच्छै छ भनेदेखि, तिम्रो कन्टेन्टमा दम छ भनेदेखि त्यो क्वालिटी कुरेर अलिकति टाइम लगाएर बस्न चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
इङ्गेजमेन्ट चाहिँ कतिको चाहिन्छ अडियन्सहरूसँग कन्टेन्टलाई अथवा फलोवर्सहरू इन्क्रिज गर्न चाहिँ?
इन्गेजमेन्ट भन्नाले
जस्तै अडियन्सहरूसँग चाहिँ रिप्लाई गर्ने, कमेन्ट रिप्लाई गर्ने, त्यस्तो खालको।
ए ओके ओके, अब गर्दा राम्रो, फ्री छ भनेदेखि गर्दा राम्रो, नभए चाहिँ अब खासै म चाहिँ अलिअलि यस्तो हेर्दाखेरि कमेन्ट रिप्लाई गर्नै पर्ने रहेछ भने गर्छु, नभए म चाहिँ गर्दिनँ है।
गरेको त बेटरै हो, तर कतिवटा गर्ने भन्ने नि कुरा आउँछ क्या। पहिला त मैले भनेको थिएँ त एक टाइममा, पहिला सुरु सुरुमा कमेन्ट आउँदा मैले एक दिनभरि बसेर 918 कि 920वटा कमेन्ट पुरै रिप्लाई गरेको थिएँ।
अँ हो हो
तर कति टाइमपछि फेरि ब्यान हुँदो रहेछ क्या, यति घन्टासम्म चाहिँ तैँले कमेन्ट गर्न पाउँदैन भनेर।
ए
इन्गेजमेन्ट त हुन्छ, किन के हुन्छ भन्दाखेरिमा स्टार्टिङ फेजमा चाहिँ एउटा त्यो साइन्समा छ क्या, एउटा बेल अल्गोरिदम भन्ने कि यस्तो जे कुराको पनि यस्तो खालको ग्राफ बन्छ अरे क्या, जे कुराको स्याम्पल साइज लिग होइन लाइफभरिमा, सपोज अब गाडीको हुन्छ कि अब आफ्नो लाइफमा खानेकुराको यसरी नै बन्छ अरे क्या।
हो बेल्छ
त्यो भनेको के भन्दा नि यो त्यो मिनिमम ग्राफ हुन्छ नि होइन, मिनिमम हुने मान्छे थोरै हुन्छ र म्याक्सिमम हुने मान्छे नि थोरै हुन्छ अरे क्या, एभरेज पर्सन चाहिँ हाई हुन्छ अरे क्या त्यसमा।
ठिक
सो त्यस्तै नै हो क्या, हामीले कमेन्ट गर्दा यताउति गर्दाखेरि सुरुमा चाहिँ हामी थोरै हुँदा हामीले जति गर्छौँ होइन त्यसले हामीलाई एभरेजमा पुर्याउँछ, अनि म्याक्सिमममा पुगेपछि त्यो बेलको जुन एन्डमा पुग्छौँ नि त्यसमा पुगेपछि चाहिँ के हुन्छ भने आफूले चाहेर पनि गर्न सकिँदैन क्या, किनकि अनिकेतले एक दिनमा 7वटा भिडियो हाल्यो अरे होइन, अनि एक टाइममा पुगेपछि त्यो म्याक्सिमम् उसको त्यो रिचमा पुगेपछि यति धेरै हुन्छ कि उसले कमेन्ट रिप्लाई गर्दा पनि उसलाई थाहा हुन्न क्या त्यो रिप्लाई गरेर कमेन्ट कहाँ पुग्यो भनेर।
प्लस हो
सो बेसिकली चाहिँ गरेको राम्रो।
डेली पोस्ट गर्नुहुन्छ कि ग्याप लिएर, डे ग्याप लिएर पोस्ट गर्नुहुन्छ दुवैजनाले?
मेरो त अलि डेली नै गइरहेको हुन्छ। मेरो अलि भ्लगिङ स्टाइलको कन्टेन्ट बढी हुन्छ। भ्लगिङ मेरो खासमा टिकटकमा चाहिँ दुईवटा अकाउन्ट छ।
हजुरको त दुईवटा अकाउन्ट छ, एउटा मेडिकल।
एउटा चाहिँ मेडिकल भयो। किन मेडिकल बनायो भनेर भन्दाखेरि फर्स्टमा मैले अब डक्टर अनिकेत भनेर बनाइरहेको थिएँ, त्यसमा पनि मेडिकल हालिरहेको थिएँ, पर्सनल लाइफ नि हालिरहेको थिएँ। अनि त्यो कस्तो जम्बल्डअप भइरहेको थियो क्या। मेडिकल हालेपछि त त्यो बेस छुट्टै हुन्छ नि त, त्यसलाई फलो गर्ने, त्यो मेडिकलको बारेमा हेर्ने, प्लस अब मलाई हाँसेको, मलाई अब भ्लग गरेको, मलाई लिपसिङ गरेको, मेरो डान्स हेर्ने फ्यान अब छुट्टै बेस हुन्छ नि त एउटा। अनि मैले सोचेँ अर्को एउटा छुट्टै छुट्टै बनाउँछु, let's make this different thing भनेर। अनि किनभने म भ्लगिङ गर्दा भिडियो 3 4 5 6वटा दिनमा हालिदिरहेको हुन्छु, अनि त्यो हाल्नाले नि अलिकति जम्बल्डअप भइरहेको थियो। अनि उता चाहिँ मेरो मेडिकलै जान्छ। मेडिकल चाहिँ म दिनमा एउटा एटलिस्ट एउटा हाल्न चाहिँ ट्राई गर्छु। मेडिकल किनभने पढ्न पऱ्यो, त्यो टपिकमा रिसर्च गर्नु पऱ्यो, फ्याट्ट बोलेर भएन, किनभने यो साइन्स बेस्ड हुन्छ नि त। अनि त्यही भएर चाहिँ I try to post एउटा मेडिकल यता च्यानलमा चाहिँ। अनि उता चाहिँ अब मुड अनुसारले अब कहिले अब हिँडिरहेको छु, अब कन्टेन्ट सन्टेन्ट देखिरहेको छु भनेदेखि टकटक भ्लगिङ स्टाइलमा कन्टेन्ट बनाएर 3 4वटा 5 6वटा पनि जान सक्छ, 10वटासँग पनि पुग्छ। कहिलेकाहीँ चाहिँ अब मुड नलायो होला, अब जहिले एउटै मुड हुँदैन नि त, कहिले हुन्छ। अनि त्यो हिसाबमा एउटा दुइटा पनि गइरहेको हुन्छ, कहिलेकाहीँ एउटा पनि जाँदैन, त्यस्तो भइरहेको हुन्छ।
हजुर चाहिँ
मलाई त आजकल मुड चल्यो भने मात्रै, अनि टाइम भ्यायो भने म कहिले एक महिनामा एकचोटि हाल्छु, कहिले एक हप्तामा रेगुलर पनि हालिरहेको हुन्छु। तर म्याक्स आजकल त म एकदम कम हाल्छु।
आजकल त्यो मैले नोटिस गरेको थिएँ, अलिक कमाइरहेछ।
म अलिक डिप्रेसनमा छु जस्तो लाग्छ मलाई।
किनभने के कुराले डिप्रेसन हुनुहुन्छ?
ए थाहा भयो भए त कसरी डिप्रेसन हुन्छ, हो कि होइन भन न डक्टर
हो,
एक्ज्याक्ट कुरा त थाहा हुन्छ नि त, के कुराले बदर
साहब यार, भन्नु न यार डक्टर साहब,
this is not the right
गरिरहेछ भनेर।
this is not the right place.
place to
मलाई
ब्रेकअप भयो जस्तो छ।
थेरापिस्ट चाहिन्छ मलाई।
the cap guy पऱ्यो डिप्रेसनमा।
होइन, खास गरी के हो भन्दाखेरिमा तिमीले नि रियलाइज गरे होला, तिम्रो जुन अर्को एकाउन्ट छ नि त्यो मेडिकलवाला नि तिमीले बुझेको छ नि, त्यसमा के हुन्छ भन्दाखेरि केही सोचेर गर्नुपर्ने हुन्छ नि त।
हजुर, ए हो, एक्ज्याक्टली। त्यो आउँदैन क्या, किक आउँदैन क्या।
अनि मेरो नि त्यो भिडियो, मैले नि त्यो भिडियो बनाउने बेला चाहिँ अब केही बेटर गरौँ भनेर सोच्दा सोच्दै टाइम लाग्छ क्या,
हो, प्लस त्यो एउटा कन्टेन्ट लेभल बनाइसकेपछि चाहिँ अलिकति डिफ्रेन्ट दिउँ, अलिकति एडभान्स दिउँ, यो लेभलभन्दा अलिकति हाई अप गरौँ जस्तो फिलिङ आउँछ। अनि त्यसको लागि चाहिँ अब त्यो सामान्य तरिकाले बनाएर बनाउनु त सकिन्छ। He have good followers, उसले एउटा एउटा भिडियो त्यतिकै बोलेर हालिदियो भने पनि 50,000 1 लाख जाला। तर अब त्यो काम गर्दै गइसकेपछि this
आफ्नो मनले मान्दैन क्या एकछिनपछि।
हजुरहरू भाइरल हुँदै गएपछि मान्छेले चिन्न थाल्यो नि, त्यति बेला चाहिँ हजुरहरूलाई चाहिँ ल मलाई मान्छेले चिन्यो भनेर एकदमै खुसी फिल भयो कि अब चाहिँ मलाई मान्छेले चिन्यो, मबाट कन्टेन्ट्सहरू एक्सपेक्टेसन राख्छन्, फलोवर्सहरू पनि बढिरहेको छ, त्यो कन्टेन्ट चाहिँ उहाँहरूको एक्सपेक्टेसन्स अनुसार चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने प्रेसर भयो हजुरहरूलाई चाहिँ?
हजुर, त्यस्तो प्रेसर त मलाई कहिले पनि फिलै भएन साँच्ची भन्नु पर्दाखेरि त।
हजुरलाई चाहिँ किनकि हजुरसँग त मान्छेहरूले कमेडी भिडियोज नै एक्सपेक्ट गरिरहनुहुन्छ नि त, अनि अरू कन्टेन्टमा डाइभर्ट हुन थालिसकेपछि त अलिकति फलोवर्स घट्ने हो कि मान्छेको चाहिँ एक्सपेक्टेसन्स पुरा नहुने हो कि भन्ने प्रेसर चाहिँ हुन्छ कि नै?
यस्तो मैले एकचोटि ट्राई पनि गरेँ हो, किनकि म चाहिँ सबले फनी भन्थ्यो नि त, अनि मैले सोचेको थिएँ किन म एकदम सिरियस एक्टिङ पनि गर्न सक्छु। अनि मैले
देखिन्छ त्यो त क्यारेक्टरहरू नै तिम्रो पुरै बिबिके भाइन्सवाला भाइब्स आउँछ क्या।
म एकचोटि मदर्स डेवाला गरौँ सोचिरहेको थिएँ, अनि मैले एउटा गरेँ पनि एक टाइममा। तर यस्तो हुँदो रहेछ कि एउटा बेस बनाएपछि मान्छेले मलाई फनीमा मात्रै हेर्ने रहेछन् क्या, त्यसमा चाहिँ चित्त दुखाएको थियो मलाई, किन म डिफ्रेन्ट पनि त गर्न सक्छु भनेर। तर पछि अडियन्सले नै त्यही खोजिरहेछ भने किन डिफ्रेन्ट गरौँ जस्तो नि लाग्यो। तर म ट्राई चाहिँ गर्छु एउटा सिरियस बनाउन। मान्छे रुवाउन इजी रहेछ क्या, हँसाउनु चाहिँ गाह्रै रहेछ, रुवाउन त अब सपोज एकजना सब फर इक्जाम्पल होइन, एउटा मदर्स डेमा एकजना मम्मी मरेको कन्टेन्ट बनाऊ, आफै क्यारेक्टर बनेर होइन, 80-90% मान्छे रुन्छ क्या।
रुन्छ,
जो मान्छे अब मम्मीसँग बिहान झगडा गरेको छ भने ऊ रुन्छ कि एकचोटि ओ my God भन्ने हुन्छ। हँसाउँदाखेरि चाहिँ गाह्रो के हुने रहेछ भन्दाखेरिमा त्यो कुरा अनिकेतलाई फनी लाग्छ भने तिमीलाई त्यो कुरा क्रिन्ज लाग्न सक्छ क्या।
क्लिक नलाग्न सक्छ क्या।
मान्छे
कसैले कमेन्ट गरेको छ डिएम्सहरू जस्तै कस्तो क्रिन्ज खालको कन्टेन्ट बनाएको भनेर?
छ त्यो अब
त्यो त आइरहन्छ। मैले भने नि अघि नै, फर्स्टमा स्टार्टिङमा प्रेस गर्ने मान्छे बढी हुन्छ, एउटा टाइममा पुगेपछि अनि त्यो खुट्टा तान्ने मान्छे चाहिँ बढी हुन्छ क्या। कतिखेर चाहिँ यसले उ गर्छ त्यतिखेर चाहिँ उ गरेर तानला भनेर रेडी बस्छ क्या मान्छेहरू।
उसको त पुरै कन्ट्रोभर्सी आएको थियो त एकचोटि त, एकजना भिडियो जोइन गरेर के भन्छ त्यसलाई अट्याच गर्न मिल्छ नि त, मलाई त थाहा छैन त्यो, मैले युज गरेको छैन, गरेर ओ डक्टर के हो नपढेर टिकटक बनाउँछस्।
अँ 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 अँ
म त ए के भनिरहेको छु यो भनेर बसेर
त्यो त्यस्तै हुन्छ क्या।
हजुरको त फेक आइडिजहरू पनि बनेको थियो जस्तो लाग्छ।
फेक आइडी बनाएर मेरो कस्तो कस्तो यहाँनिर मैले त अस्ति पुलिस केस पनि गरिसकेको छु।
मान्छे पत्ता लगाउनु भयो?
अब छैन उनीहरूले आइपी, अब नेपालमा त्यही त हो नि, आइपी एड्रेस एन्ड अल अलिकति गाह्रै हुन्छ, बट उहाँले ट्राई चाहिँ गरिरहनु भएको छ।
ए हेरेको थिएँ नि मैले।
त्यो हुन त अराउन्ड 5-6 मन्थ अगाडिको कुरा हो, बट then recently के भयो भनेर भन्दाखेरि चाहिँ मलाई टेक्स्ट आयो क्या, तैँले मेरो वाइफलाई यस्तो यस्तो भनेर अलिकति नराम्रो वेमा क्या, अब यहाँ त के भन्नु होइन, तैँले मेरो वाइफलाई यस्तो यस्तो म्यासेज गरेर चाहिँ के हो तेरो पारा यताउता भनेर क्या नराम्रोसँगले मलाई त पुरै थर्काएर म्यासेज गरेर त्यो लाइसेन्स उडाइदिन्छ यताउता भनेर अलिकति रफ सफ यो ओड यताउता युज गरेर। अनि त्यसपछिबाट म त के भयो, मैले त्यस्तो गरेको छैन, के हो यो भनेर मलाई अलिकति ब्याक अफ the mind के थियो भनेदेखि लास्ट टाइम पनि मेरो एउटा फेक अकाउन्ट बनाइसकेको थिएँ स्न्यापच्याटमा, maybe that is the guy भनेर मैले अब उसलाई पनि रिस त उठ्यो होला नि त, अब डक्टर अनिकेत भनेर आइडी बनाएको छ अनि एक्कासी उसको वाइफले यताउता भनेर म्यासेज गर्दाखेरि उसलाई अभियसली उसले रिसाउन पाउनु त उसले जेन्युन हो। त्यतिखेर मैले अलिकति काम भएर ठिक छ के हो, म होइन तपाईँको वाइफलाई चिन्दिनँ के हो, what you have proof kind of thing गर्दाखेरि चाहिँ उसले स्क्रिनसट पठायो। अनि स्क्रिनसट पठाउँदाखेरि उसले अब त्यस्तै त्यस्तै खालको म्यासेजहरू उसको वाइफलाई भनौँ न अलिकति नराम्रो वेमा चाहिँ म्यासेज गराएको रहेछ। अनि गरिसकेपछि त म होइन, अनि यो कुरा त अब लास्ट टाइम त्यस्तो भइसकेको थियो, मैले लाइटली ल्याएको थिएँ, पुलिसमा कम्प्लेन चाहिँ गरेको थिएन, बट then मैले एउटा भिडियो बनाएर तिमी को हो डिलिट गरिदियो यताउता भनेर चाहिँ भनेको थिएँ। अनि त्यतिसम्म भइसकेपछि त म त अलि टहाँ परेँ। भोलिको दिनमा ल अब भनौँ न उसले गएर केसै फाइल गरिदियो भने म त्यो मान्छे होइन रहेछ भने त मेरो नाममा केस फाइल भएपछि त पुलिस त मलाई म भेटा आयो नि त, किन यस्तो भनेर मलाई त अब ठाउँबाटै उठाएर लगिदिन त सक्यो होइन। अनि त्यसपछि एउटा म त अनि कस्तो डर लाग्यो जस्तो, कस्तो नराम्रो फिल भयो। अनि गएँ पुलिस भेटा गएँ, कम्प्लेन सम्प्लेन गरेँ, एटलिस्ट अब त्यो केस चाहिँ दर्ता भएको छ, भोलिको दिनमा अब त्यो मान्छेले गर्दा तलमाथि केही भयो भने पनि I already case त फाइल भनेर उसको त्यो अकाउन्टको स्क्रिनसट, उसको त्यो म्यासेजको स्क्रिनसट लिएर चाहिँ मैले पुलिसलाई चाहिँ केस अस्ति भर्खर लगभग 3-4 दिन अगाडि चाहिँ फाइल गरेछु। उनीहरूले पनि अब सकेसँग आइपी एड्रेस ट्रेस गर्छु भनेर चाहिँ भनेछ। अनि पत्ता लगाएर चाहिँ अनि त्यसलाई कारबाही चाहिँ हुनुपर्छ। के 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 भनेछ क्या, न त तिमीसँग नाइट स्टे गरौँ यताउता त्यस्तो त्यस्तो टाइपको क्या। उसको वाइफलाई ऊ रिसाउनु पनि जेन्युन हो, अब उसको वाइफलाई डक्टर अनिकेत, फेरि त्यो मान्छे यस्तो छ भने डक्टर कमा अनिकेत हानिरहेको छ क्या आइडी।
हो।
अब मान्छेलाई त डक्टर अनिकेत बोलायो भनेपछि त भिडियो हेरेर नि यताउता भनेर अब रिप्लाई सिप्लाई गऱ्यो होला। अनि त्यो हिसाबले चाहिँ त्यस्तो भयो। फेरि युजर नेम चाहिँ डक्टर अङ्कित छ क्या, फेरि डक्टर अङ्कित 25 27 99 भनेर चाहिँ त्यो मान्छे। अनि म्यासेज हेर्दाखेरि पनि भर्खर अब त्यो किड टाइपको छ क्या, अब त्यो टाइप गर्ने तरिका थाहा हुन्छ नि त, हेर्दाखेरि किड जस्तो छ। अनि त्यस्तो त्यस्तो काम गरेर बसिरहेको क्या। अनि त्यो त्यो भएर चाहिँ एउटा darker side of being famous पनि एउटा यो चाहिँ एउटा हो।
प्लस नेगेटिभ कमेन्ट्सहरू कतिको आउने गर्छ हजुरहरूलाई?
अब रेसियोकै कुरा गर्नु पर्दाखेरि त दिपकलाई पनि I guess त्यस्तो धेरै त नेगेटिभ कमेन्ट अलिअलि त आइ नै हाल्छ, त्यस्तो धेरै आउँदैन। मलाई पनि आउन त अभियसली आउँछ, तर त्यस्तो धेरै चाहिँ आउँदैन।
मेरोमा खासै आउने भनेको प्यान्ट किन माथि लाइस भनेर हुन्छ, तिनीहरूले देखा हुँदैन।
ह्या मान्छेहरूले
प्यान्ट त मुनि नै लगाएको छ त यार, माथि सर्ट लगाएको छ, म त्यही रिप्लाई गरेर हुन्छु होइन। त्यो प्यान्टै हाई वेस्ट हो त, मुनि लगाएर अब म त्यसरी हिँड्ने।
हो।
अनि अर्को चाहिँ के भन्छन् भने जम्मा दुईवटा कुरा छ कि तिनीहरूले मलाई भन्ने, त्यही हाई वेस्ट अनि अर्को चाहिँ मेकअप गराए बेलामा गे हो के के भनेर हुन्छ
ए
कमेन्ट्सहरूलाई कतिको मनमा लिनुहुन्छ हजुरहरूले?
म त लिन्न, खासै लिन्न, ड्याम
अलिकति नै म्याटर गर्दैन?
होइन। यस्तो ड्याडी मम्मी यताउति फ्यामिलीको बारेमा कसैले केही लेख्यो भने चाहिँ रिस उठ्छ, नउठ्ने होइन त्यसमा चाहिँ होइन।
त्यस्तो। हो हो
अनि तिनीहरूको आइडी खोलेर हेर्नुपर्छ, फेक आइडी हुन्छ क्या।
हो, फेक आइडी हुन्छ होइन, झनक्क चाहिँ हुन्छ। कसै कसैले किन भनेदेखि मुखै छाडिदिएको हुन्छ, कस्तो नराम्रै वर्ड लेखिदिएको हुन्छ, अलिकति तुच्छ तरिकाले पनि लेखेको हुन्छ, देख्दाखेरि नराम्रो त लाग्छ। अनि ठ्याक्कै अब फेरि हामी कमेन्ट सेक्सन म चाहिँ गएर कहिले पनि हेर्दिनँ, तर कहिलेकाहीँ ठ्याक्कै नोटिफिकेसन आउँदा पुलुक्क देखिन्छ नि त, अनि त्यो देखिया हिसाबमा चाहिँ ठ्याक्कै राम्रो खालको रिप्लाई चाहिँ मिठो रिप्लाई हानिन्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ चाहिँ ह्या भनेर छोडिन्छ। त्यस्तो मनमै लिने, यसले त मलाई यस्तो भनेछ, ममा केही ऊ छ र होइन, अलिकति अलिकति डिप्रेस काइन्ड अफ हुने, अलिकति स्याड फिल गर्ने, त्यस्तो चाहिँ हुँदैन।
पब्लिक फिगर भइसकेपछि यो कुराहरूलाई चाहिँ लिँदै डाइजेस्ट पनि गर्न जान्नु पर्यो।
खासै त्यस्तो यसले आफ्नो पर्सनल लाइफ जुन चाहिँ अनगोइङ कुराहरू छ त्यसलाई चाहिँ खासै अफेक्ट चाहिँ गर्दैन। नराम्रो त अभियसली लाग्छ होइन, अब यस्तै हेर्दाखेरि ल यसले किन यस्तो भन्यो भने जस्तो लाग्छ, बट then त्यस्तो यस्तो किन भन्यो यस्तो जस्तो लाग्छ, बट then ठिकै छ भन्नुहोस्।
किन भने तर होइन यस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली कतिवटा कुरा लिनुपर्छ, सबै कुरा होइन। त्यो अब जे पायो त्यही कमेन्ट म्याक्सिमम् बच्चै हुन्छन् क्या, त्यो 6 7 भन्दै हिँड्ने बच्चाहरू हुन्छ नि।
फेक अकाउन्ट हुन्छ क्या ब्रो,
म त्यही सोध्छु, यस्तो मुख छाडेर हुन्छ ल ठिक छ कुनै कुनैमा। अनि यस्तो हेऱ्यो होइन, यसलाई त म दिन्छु गाली भने फेक एकाउन्ट हुन्छ के।
मैले अस्ति न राजु घिसिङजीको इन्टरभ्यू पडकास्ट लिएको थिएँ नि, चिन्नुहुन्छ होला हजुरहरूले?
हजुर।
भाइरल सेकुवा छ उहाँको।
हजुर हजुर।
अनि उहाँलाई मैले कमेन्ट्सहरूलाई कतिको लिनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ नेगेटिभ कमेन्ट्स भनेको चाहिँ घरमा सुतेर बस्ने, मम्मीले घरमा पेटमा खाना ल्याइदिने, केही काम नगर्नेहरूले गर्ने हो, म त माइन्डै गर्दिनँ भन्नुभएको थियो।
त्यस्तै त्यस्तै हो खासमा चाहिँ।
तर काम गर्दा गर्दै पनि नेगेटिभ कमेन्ट चाहिँ गर्न मिल्छ। त्यो मान्छेको मेन्टालिटी हो क्या त्यो। यसरी नै क्लासिफाई गर्नु त मिलेन, किनकि हामी पनि त सुतेर खान्थ्यौँ कति वर्षसम्म होइन, त्यति बेला त कमेन्ट गरेको थिएनौँ। तर मान्छे फ्रस्ट्रेटेड छन् क्या नेपालीहरू, सिरियसली भने क्या कतिवटा कुरामा होइन।
हो।
बाटोमा हिँड्दा हिँड्दा बिहान हिँड्नुपर्छ, मान्छेलाई रिस उठ्छ क्या त्यसै। बिहान उठ्यो अलिक बेटर डे होला भने अह त्यहीँ स्कुटरले गला हानेर हुन्छ, त्यहीँनिर मम्मीकोसँग झगडा गरेर हुन्छ नि त्यो खानेकुराको न्युमा। बिहान सोच होइन, काठमाडौँमा बिहान उठेपछि हामीलाई बेसिक चाहिने होइन पानी चाहियो होइन, त्यही हुन्न क्या। अनि त्यो कुराले दिनको स्टार्टिङै टेन्सनबाट भएपछि मान्छे फ्रस्ट्रेटेड हुन्छ।
विदेश जाने चाहिँ किन सोच्नु भएन हजुरहरूले?
मेरो त पासपोर्ट छैन भन्ने
पासपोर्टै बनाउनु बाँकी छ भने।
होइन। खास गरी के भन्दा म विदेश जान सोचेको मान्छे हो, तर +2 पछि के भयो यार, आवाजै चेन्ज भयो त। +2 पछि जान्छु सोचेको थिएँ। मेरो लाइफमा चाहिँ ट्रेजेडी नै छ क्या। त्यस पछाडि आयो भूकम्प। अनि भूकम्प आएपछि प्रोसेसिङ त भइरहेको थियो। अनि भूकम्प आएपछि के भयो भन्दाखेरिमा एक वर्ष त फेरि अझ एक्सटेन्ड हुने भयो नि त।
हो।
अनि मैले सोचेँ होइन होइन, यो एक वर्ष वेस्ट गर्नुभन्दा बरु ब्याचलर गरौँ, ब्याचलर पछि जान्छु भनेर सोचेँ। तर ब्याचलर सकाएपछि के भयो भन्दाखेरिमा इन्जिनियरिङ सकाएपछि होइन यहाँबाट इन्टर्न सिन्टर्न गरौँ भन्ने कुरा भएको थियो। इन्टर्न चाहिँ फेरि मैले गरिनँ, किनकि इन्टर्न नेपालको इन्टर्नसिप आइटीमा तिमीलाई सबै कुरा आउनुपर्छ होइन, एसक्युएल पनि आउरे, डाटाबेस पनि आउरे, कोडिङ नि आउरे, तर तिमी हो इन्टर्न रे क्या। त्यो आउने भए म इन्टर्न कसरी हुन्छु? मैले त गरिनँ। मैले त्यो पछाडि एप्लाई गर्दा गर्दा डाइरेक्ट जब पाएँ। अनि के हुन्छ भन्दाखेरि मेरो फ्यामिलीमा पनि ड्याडी मम्मीलाई अलि हेल्थ इस्यु पनि थियो पहिला। अनि सोचेँ होइन, अब एउटा छोरा छ एउटा छोरी छ, विदेश गएर गरौँला, 5-7 वर्ष मिहिनेत गरौँला, पैसा कमाउँ। तर त्यो मेरो जुन टाइम 5-7 वर्ष फ्यामिलीसँग हुन्छ नि, त्यो चाहिँ पछि आउँछ जस्तो मलाई लाग्दैन क्या।
एक्ज्याक्टली।
अब विदेशमा गएर 5 लाख कमाउला अरे होइन, महिनाको बस्ने भनेको 1-2 लाख, किनकि खर्च त्यही हुन्छ। अनि मलाई चाहिँ नेपाल किन बेटर लाग्छ नि यो केसमा, हामीले मन्थली 25,000 कमाएर पनि लाइफ चलाएको थियौँ एक टाइममा होइन, 4जनाको फ्यामिलीलाई। अहिले पनि सक्छौँ, नसक्ने होइन, त्यो इन्जोय गरेर यताउति गर्न चाहिँ नपुग्ला।
घरमा चाहिँ कमाउने को हुनुहुन्छ हजुरहरूको?
हाम्रो चाहिँ खोइ कसले भन्ने, कमाएको कसैले देखाउँदैनन् भन्ने क्या। म स्टिल ड्याडै भन्छु राम्रोसँग कमाउने, बुनु पनि कामै गर्छ, मम्मी नि हाउसवाइफ हुनुहुन्छ, उहाँ नि स्किल चाहिँ छ। हाम्रो चाहिँ अहिले पसल छ, टेलर छ पहिल्यैबाट, अनि त्यहीबाटै यहाँसम्म पुर्याउनु भयो ड्याडीले होइन। सो बाबा म मम्मी नै काम गर्छु, बहिनी नै गर्छौँ, तर स्टिल ड्याड भन्छु म चाहिँ।
हजुरको चाहिँ?
मेरो दिदी हुनुहुन्छ चारजना।
हजुरको चाहिँ दिदीहरू विदेशमा हुनुहुन्छ, हजुरले चाहिँ किन सोच्नु भएन?
दुईजना यस्तो हो, बाहिर अब जाने अपर्च्युनिटीहरू पनि थियो होइन। अब जस्तै अब यहाँ नेपालमा अझ हाम्रो हेल्थ सेक्टरमा चाहिँ यहाँभन्दा बढी पे, त्यसपछि यहाँभन्दा बढी के भन्छ कम वर्किङ आवर्स होइन, यहाँभन्दा बढी यहाँभन्दा कम स्ट्रेस बाहिरै छ क्या। मोस्ट अफ देम चुज बाहिर जानको लागि। बट मेरो केसमा पनि त्यही हो, अब घरको म एक्लो छोरो भएँ होइन, दिदीहरू त बाहिर हुनुहुन्छ, अब आफ्नो गरेर खानुभएको छ, ठिक छ, फाइन बाई that. But मैले के रियलाइज गरेँ एउटा पोइन्ट अफ टाइममा भनेर भनेदेखि चाहिँ अब मम्मी ड्याडीहरू बुढो हुन थाल्नुभयो क्या होइन। अब उसको पनि अब 50s कट्नुभयो होला होइन, सो मेरो पनि 50s कट्नुभयो। अनि के रियलाइज गरिन्छ भनेर भन्दाखेरि अब सानो बेलामा त्यस्तो हुर्काएर बढाएर त्यत्रो पुऱ्याउनु भयो, अब त बिस्तारै बिस्तारै when they are 55 60 भनेपछि केही न केही हेल्थ इस्युजहरू आउन थाल्छ र भोलिको दिनमा फ्यामिलीलाई केही पर्दाखेरि आफै त्यहाँ भइएन भनेदेखि होइन, विदेशमा भएर पनि पैसा पठाउन सकिन्छ, मम ड्याडहरूलाई नै यहाँ विदेशमा बोलाउन सकिन्छ, तर उहाँहरूलाई त्यो लाइफस्टाइल चाहिएको छैन क्या। They live their life now, rest of the life they want to live it here in Nepal क्या, आफ्नै माटोमा आफ्नै घर वरिपरि बिताउनु छ, उ गर्नु छ, जानु होला घुम्नलाई, बट then उहाँहरूको मेन्टालिटी चाहिँ त्यो हिसाबले भइसकेको छ। अनि बिङ घरको अब एक्लो छोरो, उहाँहरूले त्यत्रो भनौँ न चारजना दिदी भएर चाहिँ मेरो लागि भनेर चाहिँ चारजना दिदी पछिको छोरा म, अनि त्यसपछिबाट चाहिँ केही होला, केही गर्ला, बुढेसकालमा हेर्ला भनेर चाहिँ उ गर्नुभएको। अनि ठिक छ, नेपालमा नि अपर्च्युनिटी नभएको होइन, नेपालमा नि छ, बिस्तारै गरौँला, लाइफ सस्टेन भइरहेछ उसले भने जस्तै होइन। त्यो हिसाबले चाहिँ आफ्नो ह्याप्पी लाइफ कटाउन सकिन्छ। बाहिर भनेको मेन मान्छे जाने भनेको वान एन्ड अन्ली भनेको चाहिँ यहाँ अब राम्रो जब नपाएर बाहिर पे बढी छ होइन। मेन भनेको त इकोनोमी नैको कारणले गर्दाखेरि हो नि त। प्लस अर्को त्यो अब काम अलिकति स्ट्रेस कम हुन्छ, दायाँ बायाँ भन्ने कुरा सेकेन्डरी हो। मेन भनेको त जहाँसम्म मलाई लाग्छ पैसाकै कारणले गर्दाखेरि पनि हो।
हो।
यहाँको हिसाबमा बाहिर पे बढी छ भनेर। अब ठिकै छ, यहाँ पनि अब खाना लाउन पुगिरहेछ लाइफ, अब त्यस्तो बब्बाले नभए पनि सस्टेन भइरहेको छ, मम्मी ड्याडीहरू खुसी हुनुहुन्छ भनेदेखि यहीँ बसौँ भनेर चाहिँ अनि यहीँ बसियो। दिदीहरू हुनुहुन्छ बाहिर, जाउँला घुम्नु सुम्न कहिलेकाहीँ, नभए ठिकै छ यहीँ सस्टेन गरौँला भनेर
यो धनी मान्छेको कुरा हो क्या।
हामीलाई चाहिँ रियलाइजेसन हुँदैन नि त, जस्तै हामी सधैँ मम्मी ड्याडीसँग बसिरहेको छौँ, खाना खान पाइरहेको छ, यो चाहिँ हामीलाई रियलाइज हुँदैन।
होइन।
तर यो चाहिँ लाइफको बिगेस्ट ब्लेसिङ नै जस्तो लाग्छ मलाई चाहिँ, किनकि बाहिर चाहिँ उहाँहरूलाई भिडियो कल गर्नुपर्छ, मम्मी ड्याडीलाई चाहेर पनि भेट्न आउन पाइँदैन कामको समस्याले, र हामी चाहिँ डेली बेसिसमा नै उहाँहरूसँग बसिरहेको छौँ नि त।
हो हो। यो कुरा चाहिँ हामीले अलि, मैले यो कुरा अझ रिलेट गर्ने भनेको चाहिँ मेरो हजुरआमासँग रिलेट गर्छु क्या म। कस्तो हुँदो रहेछ भनेर भनेदेखि चाहिँ लाइफमा चाहिँ हामीले कहिले पनि सोध्दो रहेछौँ कि ओहो हजुरआमा हजुरबुवाहरू चाहिँ एक दिन हुँदैनन् भनेर क्या। जस्तै त्यो कुरा मम्मी ड्याडीहरूमा पनि अप्लाई हुन्छ। अझ त्योभन्दा नि अझ किनभने अलिकति ओल्डर एजमा पुगिसकेको हुनुहुन्छ नि त हजुरआमा हजुरबुवाहरू, मेरो चाहिँ हजुरआमा हुनुहुन्थ्यो दुईजना। अनि हजुरआमा भइरहन्छ, लाइफ यसरी चलिरहन्छ। म कतै गएर आएँ भने पनि यहाँ ठ्याक्कै घरको बाहिर एउटा खाट हुन्छ, त्यहाँ चाहिँ हजुरआमा बसिरहेको हुनुहुन्छ। ठ्याक्कै जाँदाखेरि आमा भनेर बोलाउँछु, अनि जहिले त्यो वाला मेन्टालिटी चाहिँ आमा भइरहनुहुन्छ जस्तो हुने क्या घरमा चाहिँ एउटा त्यो बिगर ह्यान्ड जस्तो। अनि मैले चाहिँ अराउन्ड 2-3 इयर्स भयो अनि हजुरआमालाई लस गरेको थिएँ क्या। दुईजना हजुरआमा in the interval of 8 मन्थ्समा चाहिँ बित्नु भएको थियो। अनि मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ लाइफ चाहिँ कस्तो त्यो अनसर्टेन हुँदो रहेछ। एउटा पोइन्टमा गइसकेपछि चाहिँ एभ्रिथिङ is अलिकति टेम्पोररी भनौँ न, कुनै न कुनै पोइन्टमा गएपछि चाहिँ त्यो मान्छे चाहिँ हामीसँग नरहँदो रहेछ होइन। त्यही भएर चाहिँ त्यो मान्छेसँग हामीले कहिले पनि रियलाइज गरेनौँ, अब तपाईँको यति मात्रै टाइम बाँकी छ, त्यही भएर तपाईँसँग धेरै टाइम स्पेन्ड गरौँ भनेर हामीले कहिले पनि त्यो वेमा सोध्दैनौँ नि त। लाइफ त्यो वेमा चलिरहेको छ, कलेज लाइफमा नि जिस्किने ओर्ने, भर्खर भर्खर ब्याचलर्स लाइफमा छिरेको हुन्छ, त्यतिखेर पनि हजुरआमाहरू त्यस्तो त्यो कुरालाई सिरियसली नलिएर जुन वेमा लाइफ स्पेन्ड भइरहेको छ त्यो वेमा चाहिँ हजुरआमा हजुरबुवासँग टाइम स्पेन्ड गर्ने भइरहेको हुन्छ। ठ्याक्क मलाई रियालिटी हिट गऱ्यो क्या त्यतिखेर चाहिँ, ल यस्तो त मैले कहिले सोचेको थिएन। हजुरआमा त अब भनौँ न मेरो अब डक्टर भइसकेपछि कन्भोकेसनमा नि हुनुहुन्छ सँगै, मेरो सक्सेसहरू भइरहनुहुन्छ जस्तो लाग्छ, तर एउटा पोइन्टमा गएपछि नहुँदो रहेछ क्या। अनि त्यही कुरा what applies it अब मम्मी ड्याडीहरू पनि भनौँ न जति सक्दो आफ्नो यो क्लोज मान्छेसँग चाहिँ टाइम स्पेन्ड गर्नु पर्दो रहेछ। किनभने अब हामी भागदौड गर्छौँ दुनियाँमा, अब हसल भन्छौँ, पैसा कमाउनुपर्छ भन्छौँ, त्यसपछिबाट रमाइलो गरौँ भन्छौँ, साथीभाइहरूसँग घुम्छौँ, उ गर्छौँ, तर what we don't realize is फ्यामिलीसँग स्पेन्ड गरेको टाइम, आफ्नो क्लोज वानसँग स्पेन्ड गरेको टाइम चाहिँ त्यो नै हो क्या सबैभन्दा बेस्ट थिङ इन लाइफ भनेको, त्यही नै हो क्या ह्याप्पिनेस भनेको, त्यही नै हो क्या ब्लेसिङ भनेको। पछि गएर अब बितिसकेपछि त बिर्सेन, मैले हजुरआमासँग ल हजुरआमा आउनु भनेर हजुरआमालाई हग गर्नु पाउँछु त? अब पाउँदैन नि होइन। सँगै बसौँ भनेर टक्क लाएर बसेर हँसी मजाक गर्नु पाउँदैन नि त। अनि त्यही भएर चाहिँ अलिकति आफ्नो क्लोज वान, आफ्नो फ्यामिलीहरूसँग चाहिँ जति सक्दो यत्तिकै अलिकति टाइम निकालेर भए पनि उ गरौँ जस्तो लाग्छ क्या।
हजुरको चाहिँ के ओपिनियन छ?
के कुरा, म त कुरामै हराएँ त यार, सिरियस कुरा आएर म त डुबिसकेँ त।
होइन, मलाई चाहिँ एकदम यो कुरा चाहिँ एकदमै हिट गर्छ क्या।
यो कुरा चाहिँ ब्लेसिङ जस्तो।
म त एकदम एकदमै इमोसनलै हुन्छ क्या यो कुरामा चाहिँ। किन भन्दाखेरि मैले अब यसो सोच्दाखेरि पनि कस्तो सेल्फलेसली माया गर्नुहुन्छ क्या हजुरआमा हजुरबुवाहरूले, सबैको नै त्यस्तो होला, बट then त्यो माया चाहिँ अहिलेसम्म कसैबाट हुन त मम्मी ड्याडीले गर्ने माया छुट्टै हुन्छ, दिदीहरूले गर्ने माया छुट्टै हुन्छ, साथीहरूले गर्ने माया छुट्टै हुन्छ, but that kind of love क्या। तपाईँहरूसँग केही अब स्याड कुरा भयो भने पनि you go and open up to them के, आज त मलाई यस्तो भएको थियो स्कुलमा आमा यताउता भनेर, अथवा केही कुराहरू आफूलाई मनमा
त तेरै बुद्धिले होला भन्नुहुन्थ्यो मलाई
होइन, बट then त्यो गाली गरे पनि अलिकति भनौँ न जुन स्नेहलाई ठिक छ ठिक छ छोडिदियो छोडिदियो के हुन्न, ड्याडी ममलाई भन्नु पर्दैन, म हेरिदिउँला, म दिउँला पैसा, म यताउता गरिदिउँला यताउता भनेर त्यो जुन चाहिँ हुन्छ नि यस्तो लुकाएर पैसा दिनेवाला कुरा होस्।
त। पैसा लिनेवाला गल्ती गरेर रहेछ नि त उसले, किन गल्ती गर्यो भन्ने कुरा हो क्या।
जे भए पनि त्यस ब्लेसिङ हो यार। यो चाहिँ अरूलाई नै भन्न चाहन्छु, यङ्स्टरहरूले चाहिँ अलि यो कुरालाई लाइटली लिन्छ क्या, अलिकति लाइटली लिन्छ, अलिकति आमा बुवाहरूलाई रेस्पेक्ट नगरेर हुन्छ, अलिकति दादागिरी टाइप्सको म देखिरहेको हुन्छु। हुन त अब सानै बेलामा हामीले पनि घुर्की लाउने सुर्की लाउने गरिन्थ्यौँ, but they don't realize is, मैले पनि रियलाइज गरेको थिइनँ कि one day they will not be here with us क्या।
हजुरहरूको चाहिँ भिडियोजहरू हेर्दाखेरि एकदमै चुलबुले टाइपको नेचरको देखिनुहुन्छ नि त। रियलमा मतलब बच्चा बेला हुँदाखेरि चाहिँ एकदमै उटपटाङ गर्ने खालको बच्चा हुनुहुन्थ्यो कि एकदमै सिरियस टाइपको, एकदमै सोझो, मम्मी ड्याडीको कुरा मान्ने, हस् भन्ने खालको हुनुहुन्थ्यो?
दिपक सर
म त सोचेँ अहिले पनि
लाग्दैन मलाई।
हामीलाई त्यस्तो लागेन भन्ने कि।
हाँस्दैन अरे।
त्यही।
यस्तो हो क्या, म चाहिँ ड्याडीसँग लास्टै डराउँछु क्या सानैबाट। ड्याडीले मलाई पिट्नु नि पर्दैन, त्यस्तो डराउँछु कि यस्तो आँखा हेरेपछि पुग्यो। मम्मीले मलाई धोबी पिट्नुहुन्थ्यो।
त्यही
एउटा इन्सिडेन्ट होइन, असारको बेलामा होइन, पानी पर्छ होइन, अहिले नै असार होइन, सानो बेला स्कुलबाट आएको थिएँ अनि त्यति बेला एउटा पिङ्क कलरको चप्पल आउँथ्यो कि, त्यो म्याजिक चप्पल भन्ने याद छ?
म्याजिक चप्पल
मम्मीलाई मनपर्छ पिङ्क, अनि छोराले लगाइरहेको छ पिङ्क। अनि त्यो चप्पल यस्तो दामी हुन्छ कि होइन, मुनिको पार्ट पुरै खुलिसकेको हुन्छ है, माथिको कहिले जान्न क्या त्यो चप्पल।
चिप्लो भइसक्यो।
अहिले आउँदैन त्यो चप्पल?
अहिले त धेरै आउँदैन, अहिले त के के आउँदैन अहिले त।
अहिले त आउँदैन, अहिले त खासै आउँदैन, आउँदै आउँदैन। अनि त्यहाँ हाम्रो घरबाट चाहिँ यताबाट मुनि चिप्लेर पारी जानु पर्थ्यो कि, अनि म ब्याग बोकेर गएको थिएँ, चिप्लेर लडेँ। अनि म मम्मी म बस्न खोजिरहेको छु क्या मम्मीबाट होइन, यस्तो मुखमा हेरेर नरौँ नरौँ भनिरहेको छु होइन, लाडी छैन भन्नु। अनि त्यसरी अब रुन आउँछ नि त बच्चा, रुन लागेर पिट्नु भयो क्या।
आउँछ आउँछ।
अनि म झन् ठुलो स्वरमा रोएँ, अनि मुखमा हानेर किन रोएको अरे क्या, यो के क्वेसन हो मम्मी, तपाईँले मलाई पिट्नु भएको छ, म किन रोएँ भनेर सोध्ने।
अहिलेको बच्चाहरूले त पिटै गर्ने के ब्रो।
स्कुलमा पनि पिट्न मिल्दैन अरे अहिले त,
अहिले त हामीले त बा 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 बा
समातेर लान्छ।
कस्तो हावा
बोर्डमा हात राख भन्दै पछाडि यस्तो
त्यो त ठिक छ। हाम्रो म भन्छु क्यामेरामा, सर तपाईँले मलाई सानोमा नचाहिने काम, हाम्रो सरले होइन एकचोटि राम्रो मार्क्स नआयो भने प्यान्ट खोलेर स्कुल के अरे क्लासको अगाडि पिट्यो क्या, कस्तो पनिसमेन्ट हो त्यो। त्यो दिनदेखि मेरो नाम निलो कट्टु भएको थियो,
ल
सबको नाम कलर वाइज चेन्ज भएको थियो क्या।
तिमी चाहिँ निलो कट्टु पऱ्यौ,
सोच, जसले रातो लाथ्यो केटाले उसको बेइज्जत कति भयो होला,
रातो कट्टु नामै।
रेड हाउस
ए
त्यो
कस्तो उटपटाङ्गै हुनुहुन्थ्यो जोस्, सोझो त हुनुहुन्थेन सायद।
होइन होइन, यस्तो म एकदमै शान्त थिएँ, चकचक किनकि म मोटो पनि त थिएँ नि त, लास्टै मोटो थिएँ क्या, अनि चकचक गर्ने त खासै आउँदैन थियो।
हजुर नि मोटो हुनुहुन्थ्यो, मैले पिक्चर्स हेरेको थिएँ बच्चाको।
म त एकदम चबी, एकदमै ज्याक थिएँ।
हामी दुईजनै मोटे हो क्या पहिला।
एक्लो छोरा भएकोले धेरै खुवाउनु भयो क्या हो?
होइन खोइ खानुपर्छ भन्थे, ड्याम कि ड्याम खानिदिन्थेँ है, खानदानी हो खानुपर्छ, मोटाएर केही हुन्न खाऊ खाऊ भन्दै खानिदिन्थेँ। फेरि खाना पनि एकदम मन लाग्ने, खै किन हो किन हो, दुध र भात भनेपछि त म त बोइल खाइदिने क्या, म चाहिँ खान्थेँ।
त्यो खाँदा खाँदा म त कति सब दुध र भात त मिठै हुन्छ। मलाई चाहिँ सानोमा त्यो भात खाँदैन थियो अरे, अनि मोमो खान्थ्यो अरे क्या सानो बेलामा,
ए बाबा रिच किड्स।
एक प्लेट मोमो दिनको दिन, अनि मोटाउँदैन मान्छे।
अनि
हजुर चाहिँ कस्तो हुनुहुन्थ्यो बच्चा बेला?
म नि त्यस्तै त्यस्तै हो। अब चारजना दिदीको भाइ अलिकति पुलपुलिया त अलिकति त भइहाल्छ, बट त्यो वेमा होइन कि फन्टुस काम गर्ने भन्दा पनि अलिकति अलिकति भनौँ न घरमा यो चाहियो त्यो चाहिँ अलिकति डिमान्डिङ टाइपको। अनि प्लस म राम्रो पनि पढ्थेँ नि त, अनि अब छु राम्रो पढ्छु प्लस
थिएँ कि छु
टपर्स हुनुहुन्थ्यो कि?
त्यस्तै अब एभरेज स्टुडेन्ट नै भनौँ न, टप 5तिर पढ्ने, कहिलेकाहीँ फर्स्ट पनि भइदिने। अब
एकछिन है, यो एभरेज स्टुडेन्ट टप 5मा कहिलेबाट पढ्न थालेँ यार मैले। म त एभरेज थिएँ, म कति म टप 5मा पढ्छु,
होइन अब एभरेजै त हो नि टप 5 भनेर, किन फर्स्ट फर्स्ट फर्स्ट
स्टुडेन्ट्स wise पनि हुन्छ नि त, 60-70 जना छ कि 100?
7 जना थिएँ क्या क्लासमा, कस्तो
होइन त्यस्तो होइन भन्नु म स्टडिजमा राम्रै नै थिएँ, राम्रै छु।
छु।
अनि त्यसपछिबाट जे होस् त्यस्तो चुलबुले भने त्यस्तो काण्ड काण्ड गरेर सानो बेला त्यस्तो केही त छैन, बट then या
उसै दिदीहरू टन्नै हुनुहुन्छ नि त हजुरको विदेशमा, अनि अब एक्लो भाइ भयो होइन, डिमान्ड गर्ने, मलाई यो ल्याइदेऊ त्यो ल्याइदेऊ भनेर भन्ने गर्नुभएको छ
हजुर
मलाई किन
होइन
कि नै?
लागिरहेछ उसले आफ्नो मनको कुरा भनिरहेको जस्तो लागेको छ मलाई अहिले।
अलिअलि अलिअलि त भनिन्छ।
मेरो दिदी
बाहिर हुनुहुन्छ?
पिआर प्याकेज आउँछ कि नै,
विदेशमा हुनुहुन्छ, तर म खास चाहिँ लुगा र मेकअप अनि सबै चाहिँ आफै ल्याइदिनुहुन्छ, तर म आफै चाहिँ भन्दिनँ उहाँलाई।
ए ए
त्यो बाहेक के चाहिन्छ?
अरू त के चाहिन्छ, लुगा मेकअप पायो अरे, अनि अरू त के चाहिन्छ त?
त्यही भने फोन पनि आयो होला।
अनि
उयो
फोन चाहिँ छैन।
अब भिडियो मार्फत भने भइहाल्यो नि फोन पनि होइन।
भिडियोमा मलाई दिदी मलाई यसपालि अब सेप्टेम्बरमा 18 वाइन कलरमा भएर
अक्टोबरमा आउँदै हुनुहुन्छ।
ए बासै
उसले आफ्नो मनमा भएको कुरा भनिरहेको छ क्या, जस्तै इन्फ्लुएन्सर पिआर पाउँछ, ऊ एक्साइटेड थियो नि पिआर भन्नमा क्या।
हो पिआर भन्दा चाहिँ एक्साइटेड हुनुहुन्छ है।
अब म त त्यस्तो इन्फ्लुएन्सर भएको छैन, मैले त पाएको छैन नि त, मेरो लागि त तपाईँहरू एकदम वाउ नै लाग्छ नि त मलाई।
यो मान्छे होइन यामाहाको त्यो एमसी गर्छ क्या होइन,
अनि यहाँमा हाले त स्कुटरै देला,
त्यस्तो हुँदैन।
स्कुटरवाला
पिआर
ढाँटिरहेको छ क्या।
होइन,
त दिइहाल्छ नि, के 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 दिइरहेको हुन्छ त्यो कप ऊहरू।
ए कप त दिन्छ, जसले नि कप दिन्छ।
ब्रान्डिङ गरेर नभए स्कुटर पनि दिन त सक्छ।
मेरो कुरा भएको छैन कि हजुरहरूको कुरा भइरहेछ।
ए
हजुरले चाहिँ कतिको डिमान्ड गर्नुहुन्छ?
डिमान्ड त्यस्तो हुँदैन दिदी, अब के चाहि नै हालेछ भने चाहिँ जस्तै अब फोन पनि मलाई जापानको दिदीले पठाइदिनु भएको हो, अनि बुझेर आफैले पठाइदिनुहुन्छ। क्यामेरा चाहिँ एकचोटि मैले मगाएको थिएँ, नभए अरू यो लुगा सुगाहरू चाहिँ कोही मान्छे आउने छ भनेदेखि यसो हेरेर पठाइदिनुहुन्छ चक्लेट।
अनि पैसा चाहिँ कतिको माग्ने गर्नुभएको छ?
पैसा त्यस्तो आफ्नै खुसीले जस्तै हालिदिनुहुन्छ, मैले यति नै चाहियो भनेर चाहिँ मागेको छैन, आफ्नै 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 खुसीले चाहिँ हालिदिनुहुन्छ।
डक्टर हो यार ऊ,
जति डक्टर इन्जिनियर भयो भने छुट्टै मजा आउँछ कि
जस्तै अब त्यो
मेरो त छैन,
दिदीहरूले।
अनि बर्थडे सड्डे हुन्छ नि त, बर्थडे सड्डे बेला चाहिँ ल ल खर्च गरेर रमाइलो गरेर यताउता भनेर अलिअलि आफै हालिदिनुहुन्छ। त्यो बेला दिदी मलाई पैसै पठाइदिनु त भनेर चाहिँ भन्दैन,
मेरो त छैन नि भन्नलाई पनि।
बहिनीलाई हालिदिनु नि त।
बहिनीलाई, बहिनी आफै धनी छ यार म। तर यस्तो हुँदो रहेछ क्या, केटा र केटीमा डिफ्रेन्स के हुँदो रहेछ मनी म्यानेजमेन्टमा चाहिँ, केटा मान्छे झन्डो हुँदो रहेछ क्या मनी म्यानेजमेन्टमा। मेरो बहिनीले एकदमै कम होइन पैसा भए पनि उसले लास्टमा सेभिङ मभन्दा बढी हाई गरेर हुन्छ क्या, के के गरेर होइन।
हो।
स्कुल लेभलबाटै हो क्या, स्कुल लेभलमा नि बहिनी र मलाई उति नै पैसा दिनुहुन्थ्यो, यो के भयो पैसा दिनुहुन्थ्यो, तर लास्टमा जाँदा उसँग पैसा हुन्थ्यो क्या। अनि मैले दाइ पैसा चाहिएछ भने केही किन्नु छ भने उसले मलाई दिन्थ्यो। अनि मनी म्यानेजमेन्टमा चाहिँ म स्टिल सो जो जसलाई जे जे भयो भने पनि टिकटकबाट जति कमाए पनि जसले पैसा म्यानेज गर्न चाहिँ मम्मी अथवा बहिनी।
हो।
दुवैजनाको टिकटक फेसबुक मोनिटाइज छ होला होइन?
हो हो हो।
मेरो त छैन। टिकटक कसरी मोनिटाइज हुन्छ कि नेपालमा, हावाहरू सबजना यार,
बाहिरबाट खोलिसकेपछि हुन्छ नि आइडी सब त्यस्तै।
बाहिर अकाउन्ट बनायो भने चाहिँ हुन्छ, तर खोइ नेपालको अकाउन्ट पनि बाहिर अकाउन्ट यो युएसतिर अनि त्यसपछि अरू ठाउँतिर गयो भने चाहिँ हुन्छ भनेर भन्छ, एक महिना चलायो भनेर भन्छ।
जम्मा 5वटा कन्ट्रीमा छ क्या मोनिटाइजेसन।
अँ
तर यसमा एउटा रिस्क के छ भन्दाखेरिमा सपोज तिम्रो एकाउन्ट ह्याक भयो भने होइन, तिमीले रिकभर गर्नलाई बाहिरकै प्रोसेस गर्नुपर्ने हुन्छ, जुन which is next to impossible हुन्छ कि रिकभर गर्न।
हो
बाहिरको नम्बर हुनु पऱ्यो, बाहिरको डकुमेन्ट हुनु पऱ्यो नि त, टिकटकले पनि त मान्छ नि त डकुमेन्ट।
हो हो हो, केस फाइल छ।
त्यही भएर मैले चाहिँ त्यो रिस्क ल्याएको छैन। फेसबुक मोनिटाइज भएको छ, तर फेसबुकबाट आउने पैसा भनेको त्यो
अलिकति खाजा खर्च।
हजुरहरूलाई जे होस् ब्रान्डबाट नै त्यस्तो भयो, पार्टनरसिपको लागि कोल्याबहरूबाट चाहिँ हजुरहरूले पेमेन्ट पाउनुहुन्छ। ब्रान्डहरूसँग डिल गर्नु हुँदाखेरि चाहिँ कसरी बार्गेनिङ गर्नुहुन्छ?
बार्गेनिङ त हुँदैन, अब आफ्नो सर्टेन अमाउन्ट हुन्छ, म यति यति चार्ज गर्छु भनेर ब्रान्डको अब त्यही अनुसारले कसै कुनै कुनै ब्रान्डले चाहिँ अब सिधै पनि एप्रोच गर्छ, कुनै कुनै ब्रान्डले चाहिँ बिचमा त्यो इन बिट्विन हुन्छ क्या, अनि त्यसपछि एउटा एजेन्सीहरू हुन्छ, अनि एजेन्सीहरूले चाहिँ अब यस्तो यस्तो आएको छ के गर्नुहुन्छ, are interested भनेर सोध्छ।
एजेन्सी।
अब दुईजनाकै त्यो अलाइनमेन्ट भयो भने चाहिँ काम हुन्छ, भएन भनेदेखि कुरा बुझेन भनेदेखि आफूलाई प्रडक्टहरू अथवा त्यो ब्रान्डहरू चित्त बुझेन भनेदेखि हुँदैन, दुइटै सँगै गयो भने चाहिँ हुन्छ होइन।
नेपालमा चाहिँ क्रिएटर्स र आर्टिस्टहरूलाई चाहिँ पेमेन्ट राम्रो हुँदैन भन्ने, मतलब पेमेन्ट त हुन्छ बट टाइम लगाउँछ प्रोसेसहरू गर्दाखेरि भन्ने छ। यो कुरामा चाहिँ हजुरहरूको के ओपिनियन छ?
म त भन्छु लास्ट नै टाइम लाउँछ कतिवटा ब्रान्डले, कोही कोहीले चाहिँ राम्रैसँग गर्छ होइन, फेरि ब्रान्डिङ गरे जस्तो हुन्छ। मलाई बेस्ट लाग्ने भनेको चाहिँ पठाउ हो क्या होइन, काम गर्नमा।
ए ओके।
म पठाउमा जोडिएको कति 3-4 वर्ष भइसक्यो, मैले सधैँ रिन्यू गरेर आउँछु उनीहरूको वार्षिक कन्ट्र्याक्ट होइन। किनकि इजी के छ भने उनीहरूले कन्टेन्टमाथि कन्ट्रोल गर्दैनन् पहिलो कुरा चाहिँ। त्यो चाहिँ क्रिएटरको लागि सबसे बेस्ट कुरा के भने
बेस्ट कुरै थियो यार, तिमीले सही कुरा भने यार।
त्यो ब्रान्डिङ हुन्छ नि, ब्रान्डिङको भिडियो बनाउनु पऱ्यो भने के हुन्छ नि, मैले त एउटा स्टोरी लाइन बिल्ड गरेर पछि यति भन्छु भन्ने हुन्छ नि त, यहाँ भूत आउँछ।
होइन होला।
त्यो के हुन्छ भन्दाखेरि ब्रान्डिङ भिडियो बनाउँदाखेरि चाहिँ उनीहरूले यति लाइन भन्छ नि होइन, त्यो 10वटा हुन्छ नि होइन, यो प्रोडक्टमा यो छ यो छ यो, अब सपोज सनस्क्रिन SPF यो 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 ए बा
ए अरूले चाहिँ स्क्रिप्ट नै यही भन् भनेर भन्नुहुन्छ?
अँ होइन, यतिवटा मैले चाहिँ के भन्छ भने म्याक्सिमम् 3टा पोइन्ट भन।
अँ एक्ज्याक्टली।
हामी चाहिँ प्रमोसनल क्याम्पेन गरिरहेको हो नि त, एड बनाएन नि त। एड र प्रमोसनल क्याम्प म त बुझाइरहेको हुन्छु कि क्याम्पेन फरक हो, अँ हो, तर 10वटा भन्नु भन्छ क्या।
तर हाम्रो ऊ मान्छेले के भन्छ, यति नै भन्नु भनेर भनेछ ब्रान्डहरूले, ए यो चाहिँ छुट्याउनै हुँदैन भनेछ भनेर, अनि 5-10वटा पोइन्ट हुन्छ।
अँ
अब त्यो भिडियो गर्दाखेरि त्यस्तै हुन्छ भन्छ क्या। मसँग नराम्रो भएको क्या ब्रो एकचोटि। अब मेरो भिडियो यस्तो क्या, अब तपाईँको त कस्तो नेचुरल टाइपको हुन्छ।
भन्ने होइन।
अब युजली मैले भ्लगिङ यताउता 1-2 मिनटको भ्लगिङ गरेर जे कन्टेन्ट छ त्यो कन्टेन्टलाई अब अलिकति उ गरेर बनाएर हुन्छु नि त। अब त्यसै स्क्रिप्टेड हुँदैन, र तरिकाले पनि बनाएर हुन्छु, मम्मीसँग दिदीसँग बनाएर हुन्छु। अनि उनीहरूलाई त्यो भिडियो मन परेछ, मलाई रिच आउट गर्नुभयो। रिच आउट गरिसकेपछि हाम्रो क्याम्पेन यो यो हो, यस्तो यस्तो भन्नुपर्छ अनि भनेर पुरै लाइन साइन स्क्रिप्ट सिस्क्रिप्ट पठाउनु भयो, उहाँहरूले नै पठाउनु भयो। अब उहाँहरूको स्क्रिप्ट अनुसार मैले सुट गरेर पठाएँ।
अब यो त नेचुरल देखेन अरे क्या, अब स्क्रिप्टेड कसरी नेचुरल देखिन्छ त है। अनि फेरि
कस्तो राम्रो यो सनब्लक रहेछ भनेर।
अनि स्क्रिप्टेड भयो कि त हामीलाई फ्री दिनु पर्छ, ल तपाईँलाई यो प्रडक्ट छ, यो प्रडक्टमा चाहिँ तिनवटा कुरा चाहिँ स्पेसिफिकली छुट्याउनु भएन, त्यही अनुसारले चाहिँ घुमाएर अथवा त्यसलाई सेन्टर गराएर चाहिँ बनाउनु भन्यो भनेदेखि we can go freely क्या, त्यो प्रश्न नेचुरल पनि देखिन्छ क्या। आफूले एक दुई दिन युज गरेपछि आफूले के कस्तो लाग्यो त्यो वेमा पनि जान सकिन्छ। भन्दैन प्रडक्ट पठाउनुहुन्छ, प्रडक्ट पठाइसकेपछि चाहिँ अब पुरै स्क्रिप्ट पठाएर अनि नेचुरल तरिकाले त कसरी हुन्छ स्क्रिप्ट पठाएपछि भन्ने कुरा हुन्छ क्या।
त्यो हुन्छ। अनि पेमेन्टको कुरा भइरहेको थियो नि, पेमेन्ट चाहिँ नेपालमा आर्टिस्टहरूलाई चाहिँ मलाई थाहा भएन, हामी त आर्टिस्ट हो कि नै, हामी त कन्टेन्ट क्रिएटर भनौँ।
कन्टेन्ट क्रिएटर भनौँ न, आर्टिस्ट भन्दा
उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरिमा उनीहरू काम गराउन्जेल चाहिँ उनीहरूको रेस्पोन्स हुन्छ नि होइन, यो गर्नु त्यो गर्नु, जति बेला पैसा तिर्ने बेला आउँछ उनीहरूको एकाउन्टेन्ट छुट्टीमा किन जान्छ, उनीहरूको सिक लिभ हुन्छ होइन।
हो my God
अनि म तिनीहरूलाई त्यही भन्छु क्या। सो कुरा चाहिँ के हो भन्दाखेरि अनि एज अ क्रिएटर पनि धेरैजना चाहिँ अलिकति ए होला नि त भनेर नर्मलाइज भइसक्यो क्या यो इन्डस्ट्रीमा चाहिँ मान्छेहरूले, ए डिले हुन्छ नै त भनेर नर्मलाइज।
हो
म चाहिँ एकदम स्ट्रिक्ट हो, मेरो त ब्रान्डसँग झगडै पर्छ। मैले टाइममा काम गरेको छु भने तिमीहरूले कन्ट्र्याक्टको त्यो रेस्पेक्ट गर्ने गर भन्छु क्या।
हो
कन्ट्र्याक्टमा यो दिन लेखाएको छ भने त्यो त अगाडि एउटा त के भएको थियो भन्दाखेरिमा 45 डेज रे होइन, यो ल ठिक छ मैले मानेँ। अनि त्यस पछाडि 45 डेजमा असार आउने रहेछ क्या, मेरो कम्पनीको अडिट हुँदैछ, त्यही भएर मैले त फोन गरेर होइन, त्यो मेरो कम्पनी नै होइन, मलाई बाल पनि छैन, तिमीहरूलाई थाहा थियो त 45 दिनपछि असारै आउँछ अडिट आउँछ भनेर, तिमीहरूको प्रफिट लस हेर्न त बसे होइन म भनेर भने यति लामो कन्भर्सेसन भएको थियो। अनि त्यसको भोलिपल्ट पैसा हाल्दै थियो कि त्यसपछि चाहिँ। सो क्रिएटर तिमीलाई पनि भन्छु, उसले पनि बाल्दिनँ क्या, ऊ र म एकचोटि एउटै ब्रान्डमा सँगै, म खासै त्यो ब्रान्डसँग अहिले काम गर्दिनँ, ऊ गरिरहेको छ अझै।
त्यसो गऱ्यो भने चाहिँ हालिदिन्छ।
अनि उसले के अँ यार ब्रो मलाई त टाइम लाउँछ, ऊ नर्मल छ क्या, उसलाई टाइम लाउँछ, ठिकै छ, केही छैन, वास्ता छैन भनेर आउँछ होइन।
मैले तिमीले भनेपछि चाहिँ अलिकति स्ट्रिक्ट हुन थालेको छु, नभए चाहिँ मैले खासै
यस्तो कन्डिसन चाहिँ अब सर्भाइभलकै लागि नै त्यो पैसा युज गरिरहेको छ भने त म्याटर गर्छ। कन्टेन्ट क्रिएसनले चाहिँ नेपालको कन्टेक्समा चाहिँ हाम्रो डेली बेसिसमा हुन्छ नि सर्भाइभलको लागि चाहिँ बिल्सहरू पे गरिरहेको छ कि नै
छ
हुन्छ।
कन्टेन्ट क्रिएसनले मात्र नै?
छ
हजुरहरू सपोज डक्टर र इन्जिनियर हुनुहुन्न अरे, हजुरहरूको काम नै कन्टेन्ट क्रिएसन मात्र हो भने चाहिँ कन्टेन्ट क्रिएसनले चाहिँ हाम्रो सर्भाइभलको लागि चाहिँ बिल्सहरू पे गर्छ कि नै?
गर्न सक्छ, तर एकदमै डिफ्रेन्ट हुनुपर्छ अरूभन्दा यो केसमा चाहिँ। सबैजनाले अब एउटै लिपसिङ गऱ्यो यताउति गऱ्यो भने चाहिँ हुँदैन होइन।
हुँदैन हुँदैन।
एक टाइममा दसैँ तिहार, योभन्दा अगाडिको दसैँ तिहार यो नि होइन, अगाडि मैले जुन काम गर्छु नि एज अ सफ्टवेयर डेभलपर, त्योभन्दा बढी इन्कम मलाई यता कन्टेन्ट क्रिएसनले दिएको थियो क्या, त्योभन्दा 2-3 टाइम्स मै छक्क परेको थिएँ त्यो टाइममा।
हजुर। कम्युनिकेसन हो हो। त्यो बेला अझ हामी आफ्नो काममा पनि लागिरहेको हुन्छौँ, अझ फुल टाइम दिनु दियो भने त what if वाला कहिले काहीँ फिलिङ आउँछ तिमीलाई?
कहिलेकाहीँ आउँछ, तर यस्तो पनि सोध्छु यार, त्यो एक टाइममा यो भनेको क्रिएटर इन्डस्ट्री भनेको चाहिँ बबलै हो क्या। एक टाइममा पुगेपछि नयाँ मान्छे आउँछन्, हाम्रो अडियन्स पनि त ग्रो हुन्छ नि त एक टाइममा पुगेपछि, उनीहरूले त्यही कुरादेखि हाँस उठ्दैन क्या।
हो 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 हो।
सो त्यसै गरी चाहिँ हामीले चेन्ज हुनु, हामी टाइम अनुसार आफ्नो क्रिएसन चेन्ज गऱ्यो भने चाहिँ हामी सस्टेन गर्न सक्छौँ सबजना, नत्र चाहिँ
एउटै कुरा चाहिँ प्याटर्नले चाहिँ अलिकति उ दिँदैन उनले भने जस्तै।
एज अ कन्टेन्ट क्रिएटर चाहिँ हजुरहरूले चाहिँ मान्छेहरूको ओपिनियन्स चेन्ज गर्ने केही हदसम्म चाहिँ हजुरहरूसँग पावर हुन्छ नि त, अनि त्यो पावरले चाहिँ हजुरहरूलाई प्रेसराइज गर्छ कि नै?
पावर त हुन्छ होला र मैले भने कसले सुन्ला र भन्ने जस्तो लाग्छ। तर यस्तो कतिवटा कुरा भएपछि चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ फिल हुन्छ, यस्तो भन्नु हुँदैन है भन्ने कुरा चाहिँ हुन्छ। जुन हामी रियल लाइफमा 5जना साथीसँग भनेर हुन्छौँ, त्यो भिडियोमा भन्न मिल्दैन क्या कतिवटा कुराहरू, त्यसमा चाहिँ रेस्पोन्सिबल छु। अनि मलाई धेरै अफर आउने त बेटिङ वेबसाइटको हो म्याक्सिमम् होइन, आएर उनीहरूले त्यो मैले भिडियो गराएर पेमेन्ट ल्यायो भने चिल हो क्या म एक वर्षलाई ढुक्क एउटा भिडियो बनाएर।
मलाई चाहिँ आएको छैन अहिलेसम्म, म गर्दा नि गर्दिनँ। राम्रो हुन्छ अरे पेमेन्ट बेटिङको, मैले सुने हो।
त्यही तर सोच न होइन, त्यही हामीलाई भिडियो हेर्छ त्यही बच्चाले होइन, उसकै पैसा गइरहेको हुन्छ होइन। अनि नेपालमा यति धेरै क्रिएटर छन्, उनीहरूले गरिरहेको छन्, अनि बाल पनि छैन उनीहरूलाई होइन।
हो।
सो रेस्पोन्सिबिलिटी चाहिँ के भन्दा त्यो गर्दिनँ म त्यस्तो त्यो बेटिङहरू चाहिँ। अनि कतिवटा कुराहरू चाहिँ जुन अहिलेको जेनेरेसनमा भन्न हुँदैन, हाम्रोमा भन्न हुन्थ्यो, अहिले भन्न नआउने कुराहरू चाहिँ प्रेसर चाहिँ फिल हुँदैन, तर रेस्पोन्सिबिलिटी चाहिँ छ है भन्ने चाहिँ हुन्छ।
त्यही हो, प्रेसर अब के कुरा बोल्नुहुन्छ बोल्नु हुँदैन भनेर एउटा त्यो फिल्ट्रेसन चाहिँ हुन पऱ्यो। अनि अर्को भनेको पावर पनि अब सर्टेन कुराहरूमा चाहिँ, जस्तै म त मेडिकल कन्टेन्टहरू नै बनाएर हुन्छु नि त, अवेरनेसै गरेर हुन्छु नि त। अवेरनेस गर्ने कुरामा चाहिँ अब मैले सर्टेन नलेज दिएर कसै न कसैको त्यो ह्याबिट भनौँ अथवा केही हेल्थमा चाहिँ केही चेन्जेसहरू चाहिँ आउँछ होला। I have that power to change their अलिकति लाइफस्टाइलहरू चाहिँ चेन्ज गर्न सक्ने क्षमता चाहिँ छ जस्तो चाहिँ लाग्छ।
नेपालको कन्टेन्ट क्रिएसनमा चाहिँ हजुरहरूको फेभरेट कन्टेन्ट क्रिएटर चाहिँ को छ, जसले चाहिँ हजुरहरूको डेली बेसिसमा चाहिँ रोल प्ले गर्छ?
तिमी मेरो नाम ल्याऊ, म तिम्रो नाम लिन्छु।
त्यस्तो हुँदैन कि हजुरहरू बाहेक।
दीपक सर, दीपक सर,
यस्तो।
यस्तो हुन्छ नि त, आफूले पनि कसैलाई एकदमै एडमायर गर्ने कन्टेन्ट क्रिएटर हुन्छ। जस्तै मेरो केसमा चाहिँ मलाई श्रीशेष जी र उहाँको मम्मीको कन्टेन्टहरू एकदमै मनपर्छ, एकदमै क्रिएटिभ हुन्छ नि त, हेरिराख्न मन लाग्ने, हाँसिराख्न मन लाग्ने टाइपको हुन्छ।
ए अँ यहाँ हो,
हजुरहरूको पनि कोही त्यस्तो फेभरेट कन्टेन्ट क्रिएटर्स होला?
मेरो डक्टर अनिकेत हो होइन।
त्यस्तो हुँदैन।
ल
मेरो the cap गाई।
मेडिकल फिल्डमा उयो अनि एकजना छन् तर एकदमै अन्डर रेटेड हो, उसलाई थाहा छ कि नै भन्ने कुरा हो।
हजुर,
सेडी वाकर भन्ने हेरेको छौ भिडियो?
सिडी वाकर, अँ सुने।
समीर बस्नेत, कसैले सुने नि नहोला होइन।
ए त्यो ब्रोले आफै उसको कस्तो राम्रो हुन्छ त्यो ठ्याक्कै मेहनत देखिन्छ क्या एडिटमा अनि स्क्रिप्टमा मेडिङ देखिन्छ क्या मेहनत।
अँ त्यो मान्छेको उसको 4-5वटा क्यारेक्टर ऊ आफैले गर्छ। अनि ऊ चाहिँ हाइपमा किन छैन भने मान्छेहरूले त्यो कन्टेन्ट अझै बुझ्न सकेका छैनन् क्या। अनि उसको कन्टेन्ट चाहिँ एकदमै त्यो बाहिरको फरेन लेभलको छ क्या।
हो
अनि त्यो चाहिँ उसले मिहिनेत गरेको देख्दा चाहिँ म आफै छक्क पर्छु क्या, यार मभन्दा राम्रो किन छ यो मान्छे।
हो,
जेलस हुन्छु म in a good way.
हजुरको चाहिँ
उसको मेरो नि अब एज सच त्यो रोल मोडलै भनेर त त्यस्तो ऊ छैन।
रोल मोडल होइन, चाहिँ एकदमै राम्रो लाग्ने कन्टेन्टहरू हेरिराख्न मन लाग्ने खालको।
राम्रो डक्टर शशाङ्क पनि राम्रै हुन्छ।
डक्टर शशाङ्क होला उसको।
डक्टर शशाङ्क पनि भ्लगिङ एन्ड अल हाम्रो एउटै ऊ भयो नि त।
उहाँ त काठमाडौँमा बस्नुहुन्न है, बाहिरै हुनु?
होइन होइन, ऊ त धरानको हो, अहिले काठमाडौँमै छ क्यारे शशाङ्क।
ए ए।
शशाङ्क राम्रो लाग्छ। अनि अहिले चाहिँ अलिक फन्नी अब भनौँ न, अलि फिडमा आइरहने, अस्ति नै मैले भेटेको थिएँ, आँचलको नि रमाइलो लाग्छ मलाई चाहिँ।
आचलु भाइ
अँ आँचलको नि रमाइलो हुन्छ क्या, फन्नी वेमा के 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 खानु, त्यो मान्छे नि त्यस्तै छ क्या। अनि अस्ति भेट चाहिँ नि भएको थियो, जस्ट कमेडी उसको नै राम्रै लाग्छ आँचलको भयो।
अलिकति
एडिटिङ र स्क्रिप्टको कुरा गर्नुभयो नि त, एउटा कन्टेन्ट बनाउनलाई चाहिँ कति दिन लाग्छ, त्यसको चाहिँ बिहाइन्ड the since प्रेपको बारेमा भनिदिनु न।
हजुर तिमी
उसको बिहाइन्ड the scene त देखिहाल्यो तिमीले होइन, क्यामेरा खोलेर बोल्छ ऊ।
अँ अँ
अनि उहाँको पनि त कति रिसर्च गर्नुपर्छ, 2-3 डेज लाग्छ होला।
उसले मेड भेन्चरमा चाहिँ गर्छ।
मेड भेन्चरमा चाहिँ मेहनत हुन्छ। अनि एक्चुअली युट्युब भिडियो नि अहिले चाहिँ अब सुरु गरिसकेको छैन, बट अलिकति मेडिकल तरिकाले पनि लगाउँ भन्ने सोचिरहेको छु। फर मोर मेडिकल स्टुडेन्ट्सहरूको लागि चाहिँ लगाउँ भने, किनभनेदेखि मेरो युट्युबमा चाहिँ मोर फलोवर्स सी एसपिरेन्टहरू, मेडिकल स्टुडेन्टहरू छ, त्यो वेमा लगाउँ सोचिरहेको छु। अलिकति एजुकेसनल त्यो पढाएर नै टाइपको लगाउँ सोचिरहेको छु। अनि यतापट्टि चाहिँ अब तपाईँको टिकटकको कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यही मेरो युजली मेन भनेको भ्लगिङ टाइपमै गइहाल्छ, अघि नै देखिहाल्नु भयो। त्यसमा त्यस्तो मेहनत भन्ने हुँदैन, त्यसमा चाहिँ अलिकति कन्फिडेन्स अनि कन्टेन्टलाई कसरी प्रेजेन्ट गर्ने तरिकाहरू हुन्छ। अनि मेड भेन्चरमा चाहिँ अलिकति रिसर्च गर्नुपर्छ। जस्तै भोलि म यसको बारेमा भिडियो बनाइरहेको छु भनेदेखि चाहिँ के के रहेछ त, आर्टिकलहरूमा के लेखाएको रहेछ त, स्टडिजहरूमा के रहेछ त, रेफरेन्स पनि अब स्ट्यान्डर्ड बुक्सहरूबाट लिनु पऱ्यो। त्यो हिसाबले चाहिँ सबै हेरेर चाहिँ अनि अब नचाहिने कुराहरू जस्तै डोजिङहरू भन्नु भएन, त्यो कुराहरू कसरी चाहिँ अभोइड गर्न सकिन्छ, त्यो कुराहरू हेरेर चाहिँ त्यो मेडिकलवाला भिडियोमा चाहिँ इफोर्ट लाग्छ। प्लस अब कहिलेकाहीँ यसो डान्स सान्स गरिन्छ, यसो स्टेप स्टेप सिक्न टाइम लाग्छ होइन, दिपकको पनि त्यही नै होला। अनि त्यो हिसाबमा हुन्छ, मेहनत पनि हुन्छ। कहिलेकाहीँ फन्नी कमेन्ट यस्तो त्यो जुन चाहिँ ट्रेन्ड चलिरहेको छ त्यसलाई पनि गर्न खोजिन्छ, त्यो हिसाबमा अलिअलि मेहनत हुन्छ। तर भ्लगिङमा चाहिँ मेहनत त मेहनतै हुन्छ, त्यो कन्फिडेन्ससँग बोल्नु, त्यो मान्छेलाई इन्गेजमेन्ट गराउनलाई त्यो अलिकति अरा त्यो निकाल्नु, त्यसमा नि एक किसिमको मेहनतै हुन्छ। बट then ठिकै छ, चलिरहेछ।
हजुरको चाहिँ कति टाइम जति लाग्छ? हजुरको चाहिँ स्पेसली कमेडी भिडियोज हुन्छ, आइडिया सोच्नु पऱ्यो, स्क्रिप्टहरू सोच्नु पऱ्यो, सो कति टाइम लाग्छ?
त्यो सबसे म्याक्सिमम् टाइम लाग्ने त्यो आइडिया र स्क्रिप्टमा, त्यो चाहिँ 1 to 3 days सोचौँ होइन स्क्रिप्ट। तर कहिलेकाहीँ त्यो कन्सेप्ट भन्ने कुरो यत्तिकै आउने कुरा नि हो क्या।
लाग्छ यार। हो त्यो थिङ हो।
अनि एडिटिङ र भिडियो त्यो सबै रेडी भयो भने त 3 घन्टा म्याक्स खिचेर एडिट गर्नु त 3 घन्टामा सकिन्छ। 3 घन्टा 3 दिन भनिदिउँ न त है, इजी।
हो 3 घन्टा 3
उल्टो
हजुरहरू सेम एजको हुनुहुन्छ?
होइन होला, म दाइ होला ऊभन्दा।
होला।
एज खुलाउनु मिल्छ?
म 27। दाइ कि भाइ भनिदेऊ न कुरा सकियो।
म अब 30 पुगिसकेँ, अब 30 पुगेँ क्या, अब हुन्छु 2 हप्तापछि।
त्यस्तो कुरा छैन होला। सो लाइफमा चाहिँ होइन, अब जति बेला चाहिँ ट्वेन्टिजमा एकदमै राम्रो लागेको कुराहरू हुन्छ नि, अहिले आएर रियलाइज हुन्छ कि त्यो चाहिँ मेरो लागि बेनिफिसियल छैन।
बर्थडे आउनु लाग्यो।
अहिले अब नेभिगेट गरिरहनु भएको छ नि त, जे भए पनि लाइफ हामी फर्स्ट टाइम बाँचिरहेको छौँ, मिस्टेक्सहरू पनि हुन्छ। अनि त्यस्तो केही छ ट्वेन्टिजमा चाहिँ नेभिगेट गर्दा गर्दै चाहिँ अहिले त्यो कुराहरू चाहिँ त्यस्तो इम्पोर्टेन्ट रहेन रहेछ, यतिकै मैले चाहिँ धेरै प्रेसर लिएछु टाइपको?
खासै केही लिएकै छैन क्या यार लाइफमा।
त्यस्तो साह्रो त छैन यार।
मेरो त
एउटा त्यो चुज प्यान्ट चाहिँ लाउनु हुन्थेन त्यति बेला।
त्यो वाला कुरा, त्यो वाला नि हो।
त्यति बेला लास्ट नै त्यो चुइरिटार सुरुवाल जस्तो यार।
त्यो उ लायो तिमीले रातो र सेतोवाला चेक सर्ट त्यो
त्यो त ला ए त्यो
जस्तो 20sमा चाहिँ हजुरहरूलाई जुन कुरा राम्रो लाग्थ्यो, भ्यालुएबल लाग्थ्यो नि, त्यो चाहिँ त्यस्तो विधि रहेनछ भन्ने खालको केही छ?
पर्सेन्टेज, त्यो डिग्रीमा आउने पर्सेन्टेज त्यो चाहिँ खासै इम्पोर्टेन्ट र फेरि नपढ्ला नि बच्चाहरू। मैले भन्न खोजेको चाहिँ pass हुनु पर्यो होइन, तर हामीलाई प्रेसर हुन्थ्यो नि त, त्यसको भन्दा बढी ल्याउनु पर्ने यताउति, त्यो होइन रहेछ कि लाइफ
That हो। ल हाम्रोमा त अहिले त बच्चाहरूलाई धेरै छुट छ नि ब्रो, होइन?
हो।
अझै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा नि स्कुलले फोर्स गरेर हुन्छ। हाम्रो त पढाइ भनेपछि ल पढाइ त ए त्यही पढेन भनेर रिजल्ट राम्रो नभएर त तिमीलाई कुट्या मलाई कुट्या, त्यही कारणले त हो नि।
पर्सेन्टेजले चाहिँ त्यति म्याटर गर्दैन भन्नुभयो?
जति स्किलले म्याटर गर्छ त्यति पर्सेन्टेजले म्याटर गर्दैन जस्तो मलाई लागिरहेको। यो डिग्री चाहिँ हुनैपर्छ है फेरि, नट त्यो कुरा होइन, किनकि एउटा डिग्री भयो भने पछि काहीँ गएर नेपालमा चाहिँ डिग्री नै हेर्छ क्या, हेर्ने नै त्यही हो।
हो हो हो।
तर स्किल छ भने होइन, स्किल सेट बेटर छ भने अब सपोज अब कोही मान्छे हाम्रै कुरा गरौँ न, अरू ऊ डक्टर हो म इन्जिनियर हो, तर हाम्रो स्किल भनेको हामी भिडियो बनाउन सक्छौँ भन्ने कुरा त्यो हाम्रो स्किल सेट भयो क्या। अनि त्यसले गर्दाखेरि पनि लाइफ सस्टेन गर्न सकिँदो रहेछ भन्ने कुरा हो। अरू चाहिँ त्यो पर्सेन्टेजले चाहिँ म्याटर गर्दैन, त्यो कलेजमा डिस्काउन्ट पाउनमा गर्छ, नेक्स्ट कलेजमा जान, त्यति हो रहेछ क्या।
अलिकति सो अफ मम्मी ड्याडीलाई फलानाको मेरो छोरा,
एक हप्ता क्या एसएलसीमा डिस्टिङसन आयो, हामी खुसी भएर ए
मेरो छोराको
त्यही पनि पर्सनली कहिले कहिले फिल हुन्छ नि, हामीले एकदम मेहनत गर्दाखेरि पनि नलेजेबल हुँदा हुँदै नि पर्सेन्टेजमा चाहिँ राम्रो भइरहेको छैन, त्यस्तो खालको स्टुडेन्ट्सहरू पनि हुन्छ नि त।
भनेको पछि
नलेज वाइज पनि राम्रो, सबै राम्रो, तर पर्सेन्टेज चाहिँ कम आइरहँदाखेरि चाहिँ किन मेहनत गर्दा गर्दै पनि।
त्यो मेहनत गलत ठाउँमा गरेर नेपालको सिधा कुरा, नेपालको जुन एक्स्ट्रा के अरे भन्छ त्यो करिकुलम छ नि होइन, घोकेर पढ्यो भने राम्रो मार्क्स आउने छ क्या, जुनसुकै सब्जेक्टको होस्।
आउने त हो
10 वर्षदेखि त्यही क्वेसन आउँछ, सेम त रिपिट हुन्छ।
हो आजकल हो।
10 वर्षमा 100वटा क्वेसन छ भने स्याम्पल साइज त्यति नै हो, पढ्ने हो। लास्टमा त्यो सरहरूले त अनि काट्ने जे पायो त्यो। सरी यार,
तपाईँको कन्फिडेन्स छ।
पक तेरो पेपरमा।
त्यही हो, पर्सेन्टले खासै म्याटर गर्दैन, तिमीसँग एउटा स्किल हुनु पऱ्यो। पर्सेन्टले म्याटर भन्दैमा हुँदैन भन्दैमा पनि फेरि अलि थोरै पर्सेन्टेज होइन फेलै हुने त होइन। बट then कस्तो भनेदेखि तिमीलाई त्यो कुरामा तिम्रो अब भनौँ न दिमाग पोटेन्सियल त्यति लेभलमा छैन भनेदेखि जोर जबरजस्ती गरेर घोकेर त्यो आफूलाई पुस नगर क्या धेरै। अब हुँदैन भने त सक्यो नि त, सबैको पोटेन्सियल 100% हुन्छ भन्ने हुँदैन नि त। अब तिम्रो 90सँग छ भनेदेखि तिमी 90मै खुसी हुन सिक न, किनभने एटलिस्ट कसै कसैको त 80-70 हुन्छ, तिमी 90सँग पुगिरहेछ नि त। त्यो हिसाबले चाहिँ आफ्नो जुन पोटेन्सियल छ त्यहाँसँग मिहिनेत चाहिँ गर्नु पऱ्यो। बट then पुरै
यो कुरा चाहिँ फेरि दुईजना एकदम मिहिनेत गरेर पढ्ने मान्छेले भनिरहेको क्या।
है अब हाम्रो सिचुएसनै त्यस्तै थियो होइन, पढ्ने पनि थियो। प्लस हामीलाई त्यस्तो मैले चाहिँ प्रेसर लिएर कहिले पनि पढेन क्या। अब इन्ट्रेस्टै लागेर मेडिकलमा नि इन्ट्रेस्टै लागेर छिर्यो, आफूले इन्ट्रेस्टै लागेर छिरिसकेको ब्याचलर्स गर्न पाइराख्दाखेरि त त्यही अनुसारले पढिन्छ नि त।
मेरो त कम्पिटिसन मेरै घरमा थियो, मेरो बहिनी लास्टै पढ्थ्यो क्या, पढ्थ्यो।
बहिनी बहिनी बहिनी
त्यो खासै एक्चुअलीमा त्यो गधा जसरी पढ्ने चाहिँ म हो।
ए
अनि दुईवटा स्टुडेन्ट हुन्छ नि, एउटा चाहिँ स्मार्टली पढेर चाँडै मार्क्स ल्याउने हुन्छ नि, म चाहिँ अर्को वालामा हो क्या, मलाई चाहिँ 5 चोटि पढ्नुपर्छ वाला हो क्या।
अँ यार, हार्डवर्क यस।
सो त्यही हो।
सो इन्टरनेटमा चाहिँ हजुरहरूको एउटा भिडियो चाहिँ होइन, मान्छेले चाहिँ लाइफ टाइमसम्म नै सम्झोस् भन्ने खालको कुनै एउटा भिडियो छ भने चाहिँ कुन भिडियो होला?
यार दामी क्वेसन सोध्यो है, दामी क्वेसन यार।
ए त्यस्तो त सोच्नलाई बाध्य बनाइदिनु भयो तपाईँले, के होला त मेरो त त्यस्तो।
कुन भन्नु म चाहिँ त्यही भन्छु होला, नेपाली मम र भूतको वाला, किनकि त्यो भिडियो एक्सिडेन्टली बनाएको भिडियो हो क्या मेरो।
ए ए तिम्रो त्यहाँ
त्यो भूतको क्यारेक्टर कहिले पनि थिएन क्या मेरो लाइफमा। के भएको थियो भन्दाखेरि बहिनीले मेकअप गरेर मेरो गाजल बिग्रियो क्या, अनि गाजल अलिक धेरै लाग्यो।
त्यो कालो उवाला लाउनेवाला।
अनि त्यो दिन चाहिँ के सोचेँ भने बुनु अझै लगाइदिउँ भने होइन, मम्मीको क्यारेक्टर बनाएको थियो, अनि ल ठिक छ भनेर अनि कन्सेप्ट आएर बनाएको त्यो भिडियो। खास गरी सुरुमा एडको भिडियो हो क्या, अनि त्यो भिडियो त एकैचोटि यति रिच भयो होइन, यति एक नाइटमा क्या।
ए
अनि मान्छेहरूलाई चाहिँ त्यो क्यारेक्टर मन परेको थियो, अनि एक्सिडेन्टली बनेको कुरा राम्रो लागेर चाहिँ त्यही याद होस् मान्छेहरूलाई।
तर हजुरको टाइप्स अफ स्टुडेन्ट्स पनि रमाइलो छ नि त, अहिलेसम्म याद हुन्छ मेरो फ्रेन्ड्सहरूलाई पनि।
Type of students
student त सबले भोगेर आएर होला।
इन क्लासरुम खालको, रिलेटेबल खालको।
रिलेटेबलवाला भयो नि त।
हजुरको चाहिँ?
मेरो त त्यस्तो यादै गर्न सकिनँ मैले त।
हे तु ही तु।
त्यहीवाला, किनभने मान्छेले मलाई भेट्दाखेरि ल ल त्यो उहाँको गाना बजाउ त, उहाँको गानामा टिकटक बनाउनु पऱ्यो त भनेर त्यही बनाएर हुन्छ।
भाइरल एकदम बुम भएको मलाई एउटा किक स्टार्ट दिएको चाहिँ त्यो भिडियोले हो। म त पहिला पनि बनाइन्थ्यो त्यो तु ही तु भन्ने हिन्दी गाना छ।
मान्छेहरूले रेकग्नाइज गर्न थालेको चाहिँ कहिलेदेखि हो? जस्तै टिकटकमा कति फलोवर जति भइसकेपछि चाहिँ रेकग्नाइज गर्न थाल्यो?
मलाई मेरो ठ्याक्कै कति 20,000 जति थियो होला फलोवर। ग्रोइङ त ग्रोइङ थियो, सर्टेन बेस मेरो बिस्तारै बनिरहेको थियो, लिनियर वेमा गइरहेको थियो। मेडिकल भिडियो प्लस यो लिपसिङहरू हालिहाल्थेँ। जब त्यो अनि गाना आयो नि फर्स्टमा मैले ऊ त्योभन्दा नि अगाडि ऊ थियो क्या ब्रो, विकिपिडिया पे चेक गर्नेवाला, गुगल टु सर्च कर एक नम्बर, त्योवाला मैले बनाएँ। त्यो बनाउँदाखेरि सोचेकै थिएन अब यस्तो हुन्छ भनेर। अनि फर्स्टमा त्यो बनायो, अनि त्यो बनाएकै 2-3 दिनमा 1 मिलियन 2 मिलियन पुग्यो। अनि फेरि त्यही गानामा एकचोटि बनाएँ, त्यो गानामा फेरि बनाइसकेपछि अनि फेरि त्यो गानामा 2 to 3 million पुगेछ। अनि त्यसपछिबाट 20,000बाट फलोवर त स्वाट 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 बढ्दै बढ्दै 30-40 पुग्न थाल्यो। अनि त्यसपछिबाट तु ही तु बनाएको। अनि मान्छेहरूले चाहिँ अब मेरै त्यो दाँतवाला फिल्टर सिल्टर, मेरो ब्रेसेस लगाएको थियो नि त मेरो अहिले त्यो बेलुकाले।
मैले बनाएको थिएँ क्या।
अनि त्यसपछि सबैजनाले चाहिँ अब त्यो एउटा ट्रेन्ड जस्तै आफै त्यो अल्गोरिदममा छिर्यो क्या। अनि सबैजनाले लुकिङ लाइक डक्टर अनि के यताउता भनेर उसले पनि बनाएको थियो त्यतिखेर। अनि त्योवाला हुँदै जाँदाखेरि चाहिँ अनि त्यसपछिबाट त्यहाँदेखि चाहिँ किक स्टार्ट अलिक बुम भएको चाहिँ त्यहाँबाट हो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै मैले मेडिकल यता आफ्नो मेडिकल कन्टेन्टवाला पनि सुरु गरेँ। गर्दाखेरि मेन
दीपकजीलाई चाहिँ जस्तै कम्प्युटर इन्जिनियर हुनुहुन्छ नि त, सो मान्छेहरूले चाहिँ अलिकति सिरियस टाइपको होस् भन्ने हुन्छ इन्जिनियर्सहरू, स्पेसली डक्टर्स पनि। तर हजुरको चाहिँ अब फन्नी साइड देखिरहनु हुन्छ नि त मान्छेहरूले। सो फन्नी साइड देखाउँदाखेरि चाहिँ, भिडियोजहरू क्रिएट गर्दाखेरि चाहिँ अब मेरो रियल करियरलाई चाहिँ मान्छेले लेस सिरियसली लिन्छ कि भन्ने खालको भयो कि नै?
के भन्ने, त्यो त अहिले पनि लिँदैन नि सिरियसली त अफिसमा, सिधा कुरा त्यही नै हो त्यो। बट the thing is आफ्नो काम गरे बेला त थर्काउनु त पाइयो नि त अरूलाई, आफू नि सिरियस हुने कुरा भयो। अब मिटिङमा त म अब टाइप्स अफ डान्सरै भनेर त बस्दिनँ नि त, त्यो नि त कुरा।
हो, त्योवाला चाहिँ मान्छेले बुझ्नु एकदम जरुरी छ क्या।
त्यही पनि अलिकति भेट्दाखेरि पनि अब यो त फनी भिडियोजहरू बनाउँछ भनेर अलिकति हजुरलाई चाहिँ प्रोफेसनली लेस सिरियसली लिने त्यस्तो केही मोमेन्टहरू छ?
त्यस्तो सुरुमा त्यस्तो लिन्छन् होला, तर पछि आफूले त्यो पिचिङ गरेपछि प्रडक्टको बारेमा भने पहिलो कुरा चिन्दैनन् क्या सुरुमा कतिजनाले। जुन यो IT फिल्डमा जो जो हुन्छन् नि, तिम्रो अचम्म लाग्छ होला, IT फिल्डमा जो जो कोडरहरू हुन् उनीहरू खासै टिकटकहरूमा हुँदैनन् क्या सोसियल मिडियामा। उनीहरू दिनभरि स्क्रिन हेरेर वाक्क भइसकेको हुन्छ क्या लाइफमा। अनि अह नहेर्ने।
सोसियल मिडिया।
अनि मैले भेट्ने मान्छेहरू म्याक्सिमम् IT फिल्डमा चाहिँ उनीहरूले मलाई खासै चिने हुँदैनन्। अनि पछि बोल्दै गएर काम गर्दै गएपछि कहिलेकाहीँ मिटिङ भएर भने उनीहरूको छोरी आउँछन् नि त, ए दादाले त तिन तु भनेर उता जा उता जा अहिले उता जा अहिले एकछिनमा भन्न मन लाग्छ त्यस्तो चाहिँ। फेरि मलाई बच्चै मन पर्दैन क्या त्यो कुरा।
ल
अनि हजुरको चाहिँ अब डक्टर्सहरू चाहिँ सपोज टु बी सिरियस भन्ने हुन्छ नि त, हजुर चाहिँ टिकटकमा अब एउटा टिकटकमा चाहिँ मेडिकल इन्फर्मेसन सेयर गरिरहनुहुन्छ, अर्को टिकटकमा चाहिँ कुदिरहनुहुन्छ, नाचिरहनुहुन्छ, लिपसिङ गरिरहनुहुन्छ।
हजुर हजुर,
मान्छेले चाहिँ लेस सिरियसली लिने पर्सनली भेट्दाखेरि त्यस्तो भएको छ कुनै मोमेन्ट? जस्तै हस्पिटल
उहाँ भिडियो बनाइदियो अनि एकजनालाई नमन परेर म डक्टर भएँ पेसेन्ट नहेरेर के नाचेर बस्या, ओठ निचाऱ्यो भने दुध आउला जस्तो छ भाइ, के हो तेरो पारा भनेर त भिडियो बनाइदिएर होइन।
मैले त अहिलेसम्म बुझेको छैन यार, यो ओठ निचाऱ्यो भने दुध कसरी निस्किन्छ यार, जे पाए त्यही
यु चाहिँ त्यस्तै के हो भाइ तेरो पारा के हो भाइ भनेर चाहिँ क्याप स्याप लाग्छ होइन, बोल्ने तरिका नि त्यस्तै झापाली झापाली स्टाइलमा बोलेछ, के हो भाइ तेरो डान्स मात्रै गरेर बस्छस्, त्यहाँ बिरामी के हुन्छ, तेरो लाइसेन्स साइसेन्स के हुन्छ भनेर त पुरै मान्छेहरूलाई त्यो हुँदो रहेछ।
मै रे क्या
कसै कसैलाई हुन्छ, बट then अलिकति मान्छे बुझ्ने होला के बुझ्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ म डक्टर भएर it is not हो कि म पेसेन्टै हेरिराखौँ होइन, मेरो प्रोफेसनको काम हुन्छ।
आफ्नो पर्सनल
जस्तै 9 to 4 म जब गर्छु भनेदेखि I'm doctor there, त्यतिखेर म यही पेसेन्ट हेर्दाखेरि पनि हे तु तु गर्दै पेसेन्टलाई उ गरेर त बस्दिनँ नि त होइन,
मुन्ना भाइ।
त्यो गरेर त बस्दिनँ। पेसेन्ट आउँछन् राम्रोसँग हेर्छु, काउन्सिल गर्छु, मेडिकेसन चाहिन्छ मेडिकेसन दिन्छु, त्यो अनुसारले हुन्छ। अब त्यसपछि पो त म आफ्नो ब्रेक टाइममा अलिक खाली टाइममा I will be myself नि त, मलाई जे गर्नु मन लाग्छ, बास्केटबल खेल्नु मन लाग्छ कि जिम जानु मन लाग्छ कि then after गाना गाउनु मन लाग्छ, त्यो वेमा हो नि त। मान्छेले त्यो बुझ्दैन क्या आजकल। डक्टर भएपछि अलिकति सिरियस हुनुपर्छ, अलिकति ऊ हुनुपर्छ वाला भन्छ, बट then त्यस्तो हुँदैन।
टिचर्स र कलिगले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ?
टिचर
उहाँहरूले पनि हजुरलाई फलो गर्नुहुन्छ होला नि त?
सपोर्टिभ, एकदम सपोर्टिभ। म त अझ एक वर्ष ठ्याक्कै डर्मामा काम गरेँ धुलीखेल हस्पिटलमा। मेरो म्यामहरू 3जना कन्सल्ट्यान्टै डर्माटोलोजिस्ट म्यामहरू हुनुहुन्छ 3जना, उहाँहरूकै अन्डरमा गरेको हो। अनि त्यस पछाडि एकदम they are very supportive क्या।
त्यही दौरानमै अलिकति म बुम भएको, एकदमै माया गर्ने, एकदमै सपोर्ट गर्ने हुनुहुन्छ म्यामहरूलाई। त्यो भएर पनि आइएम एकदमै ग्रेटफुल टुवर्ड्स देम। अनि बुझ्नुहुन्छ कुराहरू, किनभनेदेखि मैले आफ्नो काम त्यही अनुसारले गर्छु नि त, आफ्नो रिजल्टहरू त्यही अनुसारले उहाँहरूलाई दिइरहेको हुन्छु, काम गरिरहेको हुन्छु। त्यही भएर चाहिँ म्यामहरूलाई एकदम सपोर्ट गर्ने। अनि दाईहरू हुनुहुन्छ, दाई हुनुहुन्छ, अनुराग दाई, अनुपा दिदी हुनुहुन्छ, अनि दिदीहरूसँग नि दाईहरूसँग एकदम सपोर्टिभ क्या, पुस गर्ने, राम्रो छ ब्रो, यस्तो बनायो यस्तो बनायो भनेर।
जस्तो कि म लाइब्रेरीमा पहिला पढ्न जान्थेँ कि लाइब्रेरीमा धेरै डक्टर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एमडीको लागि प्रिपरेसन गर्नुहुन्थ्यो।
हजुर
अनि एमडीको चाहिँ एकदम टाइम लाग्ने रहेछ नि त नेपालको कन्टेक्समा।
अँ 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 अँ
त्यति बेला चाहिँ 2-3 वर्ष नै उहाँहरू कुरेर बस्नुभयो कि इक्जामको लागि भनेर।
ओके
त्यसपछि चाहिँ आफूले एक्जाम स्पेसलाइजेसनको लागि एक्जाम दिइसकेपछि नै नाम नआएपछि फेरि पढ्न पर्छ नि त।
अँ अँ हो।
अब डक्टरको चाहिँ जे होस् अझै 4-5 इयर्स एमबिबिएस पछि पनि पढिराख्न पर्ने हुन्छ। त्यो कुराले चाहिँ कतिको प्रेसराइज गर्छ होला?
प्रेसराइज भन्दा नि अलिकति अलिकति झ्याउनै छ क्या यो चाहिँ।
हजुर।
जस्तै अब एमबिबिएस गऱ्यो होइन, 4-5.5 इयर्स इन्टर्नसिपसँग गरेर त्यसपछिबाट नेपालमा एक वर्ष मेडिकल अफिसर काम गर्नै पर्छ, गर्नै पर्छ। यो सिस्टम चाहिँ चाँडै सरकारले अब निकालोस् भन्छु म होइन, किनभने इन्डियामा पर्दैन क्या।
त्यसमाथि पे पनि कम।
सिधै जस्तै एमबिबिएस सक्यो ब्रो, जस्तै मलाई डर्मामा इन्ट्रेस्ट छ भनेदेखि म सिधै इक्जाम दिएर डर्मा पढ्न पाइहालेँ, मैले एक वर्ष त्यो काम गर्नु परेन इन्डियामा चाहिँ।
ए
बट नेपालमा चाहिँ काम गर्नै पऱ्यो। अब मैले डर्मामा पाउँला नपाउँला के थाहा काम होइन, काम त गर्नु पऱ्यो, जुनमा पनि अब इमर्जेन्सीमा गर्नु पर्ला कि मेडिसिनमा गर्नु पर्ला कि जहाँ पाइन्छ त्यहीँ गर्नु पऱ्यो एक वर्ष, किनभनेदेखि त्यो सर्टिफिकेट चाहिन्छ क्या एक वर्ष काम गरेँ वर्क एक्सपिरियन्स, अर्को मैले सिईको इक्जाम दिनको लागि। त्यही भएर नेपालमा चाहिँ यो सिस्टम सक्दो हटोस्। अनि त्यसपछिबाट एक वर्ष काम गरिसकेपछि 6.5 वर्ष गयो, 6.5 वर्षपछि फेरि 3 वर्ष चाहिँ एमडी गर्नु पऱ्यो, के अरे एमडी गर्नु पऱ्यो, एमडी गर्नु पऱ्यो, डिएम पनि हुन्छ,
डिएम गर्छ त्यो हो।
ए
एमडी पछि डिएम हो क्या ब्रो।
हात्तेरिका,
जस्तै तिमीले मेडिसिन, इन्टरनल मेडिसिन भन्ने सब्जेक्ट हुन्छ, त्यसमा एमडी गर्ने, मास्टर्स गर्ने होइन, मास्टर्स गरेपछि 3 वर्ष, 7.5, 7.5, 9.5 वर्ष गयो।
कस्तो प्रेसर टाइपको फिल हुँदैन बुढो हुन्जेलसम्म नै पढिराख्न पर्छ भन्ने टाइपको?
हुन्छ नि, हुन्छ नि अब प्रेसर।
त कति वर्ष पढ्नु पऱ्यो?
अब फेरि डिएम गऱ्यो भने अर्को 3 वर्ष पढ्नुपर्छ क्या।
फाइनल लेभल, फाइनल बस कुन हो?
त्यही डिएम गरिसकेपछि अब
भनेपछि
हजुर कति वर्ष पुग्नुहुन्छ डिएम गरुन्जेलसम्म चाहिँ?
जस्तै मैले मेडिसिन गरेँ भने चाहिँ मैले डिएम गर्नु पऱ्यो, तर म मेडिसिन गर्दिनँ, म डर्मा गर्छु, जुन चाहिँ 3 वर्ष मात्रै गरेँ पनि it's fine, पुग्यो। त्यसपछिबाट एक वर्ष कुनै अब हेयरमा हुन्छ कि एस्थेटिकमा हुन्छ कि त्यसमा चाहिँ फेलोसिप गर्नु पऱ्यो। नभए चाहिँ अब मेरो हिसाबले चाहिँ 27 भयो, 28, 29, 30, अनि त्यही त 31-32 वर्षतिर चाहिँ सकिएला। मेरो चाहिँ अझ मेडिसिन पढ्नेहरूले चाहिँ जस्तै त्यो मुटुको डक्टर भन्छ नि कार्डियोलोजिस्ट, जस्तै उसले चाहिँ इन्टरनल मेडिसिनमा 3 वर्ष एमडी गर्यो होइन, त्यसपछिबाट फेरि डिएम कार्डियोलोजिस्टमा चाहिँ उसले कार्डियोमा चाहिँ उसले डिएम 3 वर्ष गरेपछि बल्ल ऊ कार्डियोलोजिस्ट भयो क्या। जस्तै पेटको डक्टर ग्यास्ट्रोइन्टरोलोजिस्ट चाहिँ फेरि 3 वर्ष डिएम गरेपछि बल्ल भयो क्या।
त्यही भएर डक्टर बन्नु नराम्रो ड्याडी। तपाईँले सानोमा डक्टर बन्नु भन्नुहुन्थ्यो नि होइन, यति बेलासम्म पढाइ पढाइ भन्ने रहेछ म त।
होइन, पढ्न चाहिँ पढ्न अब के गर्ने यस्तै छ।
अनि कन्टेन्ट क्रिएसन र पढाइ म्यानेज गर्न भ्याउनुहुन्छ? जस्तै अब एमडीको लागि त एकदम फुल अन बिहानदेखि नै प्रिपरेसन गर्नु पऱ्यो नि त।
हो, अब त्यस
हजुर त अब कन्टेन्ट क्रिएटर भएपछि चाहिँ जानु पऱ्यो, लन्च इभेन्ट इनागुरेसनहरूमा जानु पऱ्यो, कतिको प्रेसर हुन्छ?
अब त्यो इक्जामको बेलामा चाहिँ स्केड्युल गरिन्छ आफूले। अब कस्तो हुन्छ भनेदेखि अब अहिले चाहिँ कन्टेन्ट धेरै भइरहेछ, पढाइ थोरै भइरहेछ। अब इक्जाम नजिक नजिक आएपछि पढाइ धेरै हुन्छ, कन्टेन्ट क्रिएसन अलिक थोरै थोरै घट्दै घट्दै जान्छ। अब यस्तै इम्पोर्टेन्ट जानै पर्ने छ भनेदेखि स्केड्युल गरेर चाहिँ कुन दिन अलिकति फ्री हुन्छ, किनभने हप्तामा 7 दिन छ भनेदेखि 6 दिन चाहिँ मा पढेर एक दिन चाहिँ अलिकति भनौँ न त्यो अनुसारले म्यानेज त गरिन्छ, म्यानेज।
मेडिकल इन्फर्मेसन चाहिँ कमन कोल्ड भन्दा नि बढी फास्ट सर्छ भन्छ नि त।
हजुर
अनि हजुरले इन्फर्मेसनहरू सेयर गर्दा गर्दै चाहिँ अब रङ इन्फर्मेसन चाहिँ कन्भे हुने हो कि भन्ने डर कतिको हुन्छ?
हजुर, त्यही त, त्यही भएर त अनि रिसर्च गर्नुपर्छ, मेडिकल कन्टेन्टलाई टाइम लाग्छ भनेको चाहिँ त्यो हो क्या।
त्यस्तो केही मोमेन्ट भएको छ जस्तै हजुरले चाहिँ कुनै भिडियोजहरू पोस्ट गर्नुभयो त्यो चाहिँ रङ हुन पुगेको त्यस्तो केही?
हजुर हजुर, छैन छैन, अहिलेसम्म thank God त्यस्तो भएको छैन। त्यस्तो भयो भने त ए कुरा कहाँबाट कहाँ पुगेर ए मेडिकल काउन्सिलसम्म पुगेर के के हुन्छ के के हुन्छ।
मै कुरा काट्छु उस गरेँ को यो डक्टर अनिकेत भनेर मै कमेन्ट।
अँ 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 गाह्रो छ।
जस्तै डिआइवाई भिडियोजहरू हाल्नुहुन्छ नि त, जस्तै लेमन युज गर, बेकिङ सोडा युज गर स्किनलाई राम्रो पार्न भने हजुरको ओपिनियन चाहिँ के छ यसमा?
अँ अँ त्यसमा चाहिँ यस्तो छ, अब त्यो बेलामा अब यो कस्तो भनेदेखि स्टडिज नभएको कुराहरू हो क्या। लेमन सेमन लाउने, अब रोजमेरी ओइलले कपाल रिसर्चहरू छ, त्यो त त्यस्तो रिसर्चहरू भएको छैन। तर मैले भिडियो बनाउँदाखेरि चाहिँ I don't try to touch on topic like that क्या।
चाहिँ हजुरले स्क्रोल गर्दाखेरि चाहिँ धेरै जस्तो अब हाम्रो इन्फ्लुएन्सर्सहरू पनि हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ स्किन केयर आइडियाजहरू दिनु हुँदाखेरि चाहिँ हजुरलाई चाहिँ के लाग्छ?
हजुर हजुर, ठिक छ, उहाँहरूले पनि दिन पाउन त पऱ्यो, उहाँको हक हो, उहाँलाई अब रोक्न त मिल्दैन, बट उहाँहरूले पनि कस्तो दिइरहनु भएको छ भन्ने कुरा हो। अब मैले अब यस्तो बनाएँ भनेर उहाँहरूको बिचिङ गरेर मलाई राम्रो लागेन भन्ने कुरा काटेर केही पनि हुनेवाला छैन। बट then मैले आफ्नो ठाउँबाट चाहिँ के गर्न सक्छु, जस्तै साइन्स बेस्ड कुराहरू के के छ त, यो गऱ्यो भने के हुन्छ भनेर मैले खुलाइदिने हो। अरूले गर्दाखेरि मलाई त्यस्तो के किन गरे होला यताउता भने त्यस्तो चाहिँ लाग्दैन।
यसको एकदम बेसिक एन्सर छ क्या। सपोज कसैले स्किनको बारेमा लम्बा फ्याँकिरहेछ भने उसको स्किन राम्रो छ कि नै पहिला, तेरो स्किन राम्रो छैन म किन मान्छु भन्ने हो क्या।
हेरौँ।
जिममा ट्रेनरको जिउ यत्रो मोटे छ भने हामी मान्छ?
हो, मान्दैन।
मान्दै मान्दैन नि। त्यो हो क्या कुरा चाहिँ।
So moving on to another topic, यदि भविष्यमा हजुरहरूलाई फिल्मको अफर्स आयो भने चाहिँ लिनुहुन्छ कि नै?
पैसा कति आउँछ भने
हजुर त जब गर्दै हुनुहुन्छ नि त, अनि फिल्म खेल्नु परेपछि त सुटिङको लागि जानु पर्यो, जब त छोड्नै पर्यो, के गर्नुहुन्छ?
जब छोड्नु पर्दैन होला, एक महिना त सुटिङ हुनु, कति सुटिङ हुन्छ र?
अनि एक महिना हजुरलाई हस्पिटलमा लिभ दिनु, हजुर चाहिँ
अनपेड लिभ लिने नि, अनपेड लिभ लिने।
यस्तो मलाई के लाग्छ भने मैले एक्टिङ सिकेकै छैन होइन, पहिलो कुरा
आउँछ त, हजुरको त बेस्ट छ त एक्टिङ।
हो। यही भएर मुभी इन्डस्ट्री डुबे क्या नेपालको। मेरो त एटलिस्ट 60 सेकेन्डको भिडियो हुन्छ, अरू मान्छेहरूको 15 सेकेन्डको भिडियो हेरेर मुभीमा लिन्छन्। मैले सिरियस कुरा हाँसिरहेको छु तिमीहरू होइन। थिएटर आर्टिस्ट मेरो साथीहरू यति धेरै छन् होइन, यति मिहिनेत गर्छ, उनीहरूको रेन्ज यति हाई छ क्या होइन। आफूले एक्टिङ नगरेसम्म थाहा हुँदैन क्या आफूलाई कतिमा कमी छ भनेर।
गाह्रो हुन्छ।
गाह्रो चाहिँ म त सक्दैन।
एक्ज्याक्टली। तर डिरेक्टरहरूले प्रड्युसरहरूले के गर्छन्, यसको फेस भ्याल्यु राम्रो छ यसलाई राखौँ भन्छन् होइन। अनि मेरो रेन्ज एकदमै कम छ, मलाई थाहा छ। म एउटा फनी रोल गर्न सक्छु, एउटा सिरियस रोल गर्न सक्छु। अनि त्यो रुनी रोल त मैले सक्दिनँ रहेछ, मैले ट्राई गरेको छु एकचोटि होइन, सकिँदैन रहेछ क्या।
हो, मैले ट्राई गरेको छैन।
मान्छे रुँदा कति घटिया देख्छ। त्यो थिएटरमा गएर एकदिन एक्टिङ हेर होइन, तिमीहरू छक्क पर्छौ क्या, यस्तो नि मान्छे छ नेपालमा, किन मुभीमा छैन भने होइन।
म त गएको छैन यार।
अनि मैले पर्सनली चाहिँ हजुरलाई यस्तै अब थिएटर नै गर्नु पर्यो भने पनि ट्रेनिङ स्रेनिङ लिएर
सो ठिक
Are you interested kind of?
चाहिँ मुभीमा जाने रहर छ कि नै भन्न खोजेको।
छ तर एकदमै सिरियस रोलमा।
त हजुरले सिरियस रोल गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
होइन, तर सक्छ नि, हाम्रो त्यो ऊ छ नि इन्डियाको राघव जुयाल, त्यस्तो फनी मान्छे अब ल किल मुभीमा कस्तो गरेको छ त उसले, पर्सेप्सनै चेन्ज गरिदियो।
अहिले नयाँ मुभीमा
अहिले नयाँ मुभी प्याराडाइजकोमा अब भिलेन खेलिरहेको छ।
त्यो त त्यही त तिमीहरूको इमेज ममा त्यस्तो छ क्या, म फनी छु भनेर, तर म सिरियस रोल पनि राम्रोसँग गर्न सक्छु चाहिँ थाहा छ।
अँ या
त्यही भएर एकचोटि मुभीको अफर नआएन आएको, बट the thing आएको थियो क्या।
आयो ल।
त्यो मैले नगर्नुको कारण के हो भन्दाखेरिमा उनीहरूले चाहिँ त्यो मेरो रोललाई एकदमै कमेडियनको रोलमा राखेको थिएँ, अनि एकदमै स्ल्यापस्टिक कमेडी के त्यो भनेर थाहा छ किन त्यो भनेको अब 90sमा गोविन्दहरू अनि कादर खानहरू गर्थे नि, त्यो फिजिकल्ली कमेडी देखाउन खोज्ने क्या। तर मान्छेहरूले बुझ्दैनन् कि कमेडी इभल्भ भएर अहिले सार्कास्टिक अनि पछि डार्क कमेडीमा पुगिसक्यो क्या।
ए हो।
अहिले मान्छेहरू त्यो जिउ हलाएर यताउति गरेर हाँस्ने भन्दा नि उनीहरूलाई चाहिँ त्यो शब्दबाट हुन्छ नि, सार्काजमबाट हँसाउन त्यो ट्रेन्ड आएछ। अनि मैले सोचेँ अह यहाँ गयो भने चाहिँ यसै त बेइज्जत भइरहेछ लाइफमा, त्योभन्दा बढी मुभीमा हलमा म एक्लै हेरिरहेको छु भने कस्तो बेइज्जत हुन्छ।
राइट, गाह्रो।
हजुरलाई चाहिँ इच्छा छ कि नै
ठिक छ, आयो भने गरौँला भन्ने कुरा हो।
उसले डक्टरको रोल राम्रो गर्छ
म्युजिक भिडियोमा चाहिँ?
अब आयो भनेदेखि हेरौँ पहिला कस्तो हुन्छ म्युजिक, जस्तो भए त्यस्तोमा गएर त हुँदैन। आउन पनि आउन नै आएको हो, नआएको होइन, नआएको होइन, आउन त आएको हो, तर अब अलिकति सबै कुरा मिल्न पऱ्यो नि त, कस्तो टाइप अफ हो, के हुन्छ कस्तो हुन्छ, सबै मिल्यो भनेदेखि ठिक छ।
कन्टेन्ट क्रिएटर त अभियसली आउँछ नि त, त्यो ढिलो चाँडोको कुरा हो, आउँछ। तिनवटा बेस्ट कुरा चाहिँ के लाग्छ हजुरहरूलाई आफ्नो आफ्नो?
ल आफ्नो आफ्नो ल कसरी थाहा हुन्छ, मैले पनि त्यही भन्न लागेको
त्यो त कसरी थाहा हुन्छ यार।
आफूलाई पनि हुन्छ नि, जस्तै आफ्नो स्ट्रेन्थ र विकनेस त आफूले आफूलाई नै बढी चिनिन्छ नि त।
थिएँ।
सो आफ्नो चाहिँ के कुरा चाहिँ तिनवटा एकदमै बेस्ट लाग्छ हजुरहरूलाई?
म जति बेला पनि सुत्न सक्छु, त्यो बेस्ट हो। त्यो होइन, खास गरी के हो जस्तो लाग्छ भने म चाहिँ एउटा काममा फोकस छु भने चाहिँ त्यो विकनेस पनि हो, अरू चाहिँ म हेर्न सक्दिनँ, तर एउटामा चाहिँ ध्यान दिएर गरेर हुन्छु। अनि अर्को चाहिँ म प्रेसरमा काम गर्न सक्ने मान्छे चाहिँ हो। सपोज टाइमलाइन डेडलाइन कम छ भने प्यानिक चाहिँ हुँदिनँ म। अनि अलि बढी कसैले केही गर्न सक्दैन भन्यो भने चाहिँ त्यो चाहिँ गर्छु म, त्यति हो। त्यो राम्रो हो कि नराम्रो थाहा छैन।
राम्रै हो नि त्यो त,
अब नराम्रो तैँले यस्तो हाम फाल्न सक्दैनस् भने आफूले
होइन? त्यो त गर्दैन, अलिकति भनौँ न चाहिने कुरै गर्ला, त्यो त राम्रो कुरा हो।
त्यही हो तिनवटा।
बेस्ट।
हजुरको चाहिँ?
मेरो त के छ यार, राम्रो लाग्ने आफ्नो आफ्नो बारेमा, आफ्नो बारेमा आफैलाई राम्रो लाग्ने।
हुन्छ नि त, आफूलाई आफ्नो स्ट्रेन्थ त आफूलाई थाहा हुन्छ नि त।
अब एउटा भनेको त म त पढ्ने कुरै भन्छु, डक्टर फिल्डमा छु होइन, जस पढ्ने कुरा यदि पढ्ने जस्तै इक्जाम छ भने चाहिँ मैले यो सबै कुरा छोडेर भए पनि I can focus on studies क्या। मलाई अरू केही कुरा चाहिँदैन। मलाई
फोन सोन अफ गरेर पनि गर्नु।
फोन सोन अफ गरेर टिकटिकै मोबाइल बोकेर भए पनि I can do that. म कसै कसैले त हुन्छ नि त मोबाइल चलाउनै पर्ने, अब यो सोसियल मिडियाबाट टाढा बस्नु पर्ने, त्यो चाहिँ गर्न सकिन्छ। अर्को भनेको मलाई आफ्नो आफूमा बेस्ट लाग्ने भनेको आइएम अलिकति एथलेटिक क्या, I involve in sport activities। अनि त्यसले गर्दाखेरि पनि कति मान्छेहरू चिनिने घुलमिलिने कुराहरू चाहिँ हुन्छ। अनि अर्को भनेको अलिकति एक्स्ट्रोभर्टेड छु, त्यो कुरा नि अब राम्रो हो कि नराम्रो।
राम्रो गाडी चलाउँछु,
गाडी
लाइफमा चाहिँ एकदमै मेन्टली हुन्छ नि डिस्टर्ब भएको मोमेन्टहरू छ, अनि आउट अफ कन्ट्रोल चाहिँ कुनै कुराहरू चाहिँ हाम्रो हातमा हुँदैन नि त, आउट अफ कन्ट्रोल कुराहरू हुन्छ, त्यही पनि अब टेन्सन त हुन्छ अभियसली, त्यो कुराहरूलाई चाहिँ कसरी डिल गर्नुहुन्छ?
एक्सेप्ट गर्ने
एक्सेप्ट नै गरे पनि जस्तै आउट अफ कन्ट्रोल भए तापनि अलिकति गाह्रो त हुन्छ नि त।
Acceptance is the great thing.
हुन्छ। यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा टाइम चाहिँ समय नै घाउ समय नै मलम भन्ने एउटा कोट सुनेको थिएँ कि मैले होइन।
Time heals everything.
सबै कुरा पर्मानेन्ट हुँदै हुँदैन क्या। त्यो बेटर नराम्रो टाइम आएछ भने म पहिला लास्टै आत्तिने मान्छे हो कि एक टाइममा। बट the thing is काहीँ न काहीँबाट केही न केही आफू चाहिँ बोल्न सक्ने हुनुपर्दो रहेछ क्या। मान्छेले भन्छ नि हेल्प नमाग छोरा मान्छे, होइन होइन माग्नुपर्छ।
Vocal.
लाइफमा कहिले गाह्रो छ भने माग्ने के, त्यो केही पनि हुँदैन। आफूले बोलेपछि त थाहा हुन्छ मान्छे के छ कस्तो छ होइन।
हो,
मेरोमा त लाइफमा यति धेरै डाउन साइड आएको थियो पहिला एकदम यति, तर त्यो टाइममा चाहिँ बेस्ट चाहिँ के थियो भन्दाखेरिमा यदि विदेशमा भए भए मान्छेहरू डिप्रेसनमा जान्थ्यो होला। उसले भन्थ्यो यहाँ फ्यामिलीसँग भएपछि ड्याडी मम्मीहरूलाई त्यो कुराको बालै छैन क्या, डाउनफलमा गरेको उनीहरूलाई थाहा छ होइन।
एक्ज्याक्टली।
उनीहरूको पहिलो क्वेसन के हुन्छ, खाना खाइस् हुन्छ क्या, तैँले आज खाना खाइस् त भन्ने हुन्छ क्या। अनि त्यो सोचेर बस्दा पनि ट्याकल गर्न चाहिँ यदि फ्यामिली कतिजनाको त फ्यामिली सपोर्टिभ पनि हुँदैन रहेछ होइन।
हुँदैन हुँदैन धेरैजना।
फ्यामिली सपोर्टिभ भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ लाइफको जतिसुकै डाउन साइड आए पनि होइन, गाह्रो भयो भने ट्याकल गर्न चाहिँ सकिन्छ।
त्यस्तो विधि स्ट्रगल चाहिँ के थियो भन्न मिल्छ?
त्यो भन्यो भने अर्को 4 घन्टा जान्छ होइन।
त्यसलाई समराइज गरेर भनिदिनु नि त।
यस्तो हो क्या, त्यो कोभिडको टाइममा नै कुरा हो। के भन्दाखेरिमा हाम्रो चाहिँ त्यो सुट पसल छ नि त होइन, त्यो त्यति बेला त मान्छेहरूले बेसिक कुरामा मात्रै खर्च गर्छ।
हजुर हजुर।
अनि त्यति बेला रेन्ट पनि थियो टन्ने, अनि रेन्ट तिर्न नि सकिरहेको छैन। अनि ड्याडीले पनि लोन लिनुभएको थियो, किनकि लुगा लिनलाई टन्नै राख्नलाई लोन लिएर गर्छौँ नि त, विकली तिर्ने गरी। अनि त्यो टाइममा के
अहिले चाहिँ रेन्ट बस्नुहुन्छ घर कि पसल चाहिँ रेन्ट?
चाहिँ अहिले पनि रेन्टै तिर्छौँ तिर्न त, तर के भन्दाखेरिमा पहिलाभन्दा अहिले चाहिँ धेरैजनाले बेटर वेमा स्मार्ट वेमा पैसा कमाउनु थाल्यौँ नि त।
ए ए।
अनि ठिकै छ, नट त्यो वाउवाला पनि छैन, ठिकै। अनि त्यो टाइममा चाहिँ इन्कमै छैन क्या, सब मेरो पनि जब गइहाल्यो, इन्कमै छैन। अनि त्यो टाइममा के भएको थियो भने दुःख के लागेको थियो भन्दाखेरिमा मेरो ड्याडी मम्मी चाहिँ सिन्धुपाल्चोकमा बस्नुभयो नि त पहिल्यैबाट। अनि पछि यता मलाई जन्माउनै यहाँ आउनुभयो, किनकि मेरो फर्स्ट ड्याडी मम्मीको फर्स्ट चाइल्ड बित्नु भयो क्या।
Oh, sorry यार।
अनि ड्याडी मम्मीले चाहिँ उता बसेर होला जस्तो लागेन भनेर यहाँ आउनुभयो। अनि त्यस पछाडि लाइफ चेन्ज गराएर आउनुभयो। तर त्यो टाइममा के भने पैसै नभएर मेरो त्यति बेला आँसु किन झऱ्यो भने ड्याडी मम्मी त्यति बेला बिहान मकै पोलेर बेच्न जानुभयो क्या त्यो टाइममा क्या, त्यस्तोसम्म पुगेको थियो। अनि मलाई म आफूमाथि थु लागेको थियो क्या, म छोरा भएर होइन के गर्न सकेको छैन, मेरो ड्याडी मम्मी यस्तो बुढाबुढी भएर मकै बेच्न जानुपर्छ त बिहान बिहानै हामीलाई नभने त they were happy. के भन्दाखेरिमा यति पैसा भएछ खुसी हुनुभएको थियो क्या, म त छक्क परेँ। अनि त्यहाँदेखिदेखि त्यो दिनबाट अहिलेसम्म चाहिँ म त्योसम्म त टाइम आइसक्यो भने योभन्दा मुनि त जाँदै जाँदैन क्या लाइफ, माथि नै जान्छ भनेर म चिल हो अब त।
हजुरको चाहिँ त्यस्तो केही मोमेन्ट छ?
मेरो त्यस्तो एज
त्यही आउट अफ मनी भएको पकेट्समा अथवा मेन्टली डिस्टर्ब भएको मोमेन्ट केही छ?
मेन्टली डिस्टर्ब त भइहालिन्छ होइन, अब त्यो पर्सनल लेभलको कुराहरू I would not like to open up. तर उसले भने जस्तै सबैभन्दा तिम्रो लाइफमा जज नगर्ने भनेको चाहिँ फ्यामिली हो क्या। नो म्याटर what, जुन तिमी कन्डिसनमा जति नै वर्स कन्डिसनमा भयो भने पनि होला, रिलेटिभहरू माया गर्ने रिलेटिभहरू होला, आफन्तहरू होला, तर फ्यामिलीको जुन त्यो हुन्छ नि, जुन तिम्रो एक्चुअल त्यो जस्तो सपोर्ट गर्ने, त्यो जस्तो उ गर्ने चाहिँ हुँदैन। अनि त्यही फ्यामिलीकै कारणले गर्दाखेरि पनि भनौँ न अलिकति सपोर्टिङ ब्याकअप चाहिँ मिल्छ यस्तो अलि डिप्रेस भएको टाइममा। हुन त अब भइहाल्छ अभियसली मान्छेको लाइफमा अप्स एन्ड डाउन्स भइहाल्छ, तर मेन भनेको फ्यामिली नै हो क्या। फ्यामिली नै म चाहिँ त्यो मान्न थालेँ अहिले चाहिँ।
अब पहिला पहिला लाग्छ नि त, अब उमेरमा अब भर्खर 16 17 18 हुँदाखेरि ए मेरो साथी त जिग्री हो, यसले त मलाई माया गर्छ, यो हो अलिक लाग्छ। बट then अलिकति म्याच्योर हुन थालेपछि, ब्याचलर्स गरेपछि, अब when you are late ट्वेन्टिजहरूमा गइसकेपछि फ्यामिली नै रहेछ है, केही कुरामा नै जज नगर्ने होइन।
अनि कन्टेन्ट क्रिएटर बन्दै गर्दाखेरि पनि अब हजुरले भन्नुभयो जस्तो राम्रो बनेर हिँड्नुपर्छ, देखिनुहुन्छ नि त, मान्छेहरूले चिन्नुहुन्छ, कतिको प्रेसर हुन्छ यो कुराले चाहिँ?
अब त बानी पनि भइसक्यो यार। अब त
त्यस्तो साह्रो पनि हुँदैन, बट then एउटा त्यो मेन्टेन चाहिँ गर्नुपर्छ, किनभने
अनि जहाँ पनि जान मिलेन, जहाँ पनि जाने चाहिँ गर्नुभएको छ किन? यस्तै पानीपुरी खान मन लाग्यो नि गइदिइहाल्ने।
पानीपुरी मन पर्दैन
के मनपर्छ त?
मलाई मन पानीपुरी चटपटे केही मन
चटपटे
चटपटे मोमो
पर्दैन मलाई त्यस्तो कुरा।
केही त्यस्तो केही जङ्क मन पऱ्यो भने त
मोमो हो, मोमो त अब लोकल ठाउँमा गएर खान्छु म, मलाई बालै लाग्दैन लोकल पसल हुने।
त्यो प्रेसर चाहिँ फिल हुँदैन?
हुँदैन त्यस्तो।
यस्तो हो क्या, गलत काम गरे भए पो प्रेसर फिल हुने क्या। अब बसेर खाइरहेको बेलामा बच्चाहरू आएर बिग फ्यान दाई भन्छ भने त खुसी कुरा हो नि।
होइन, अब सर्टेन इभेन्ट सिभेन्टमा जाँदाखेरि अलिकति आफूलाई उ गर्नुपर्ने भन्ने कुरा छुट्टै हो। बट then त्यस्तो पब्लिक ठाउँमा जाँदाखेरि मलाई त त्यस्तो लाग्दैन, रमाइलो लाग्छ। बच्चाहरू आउँछन् है, अझ मेन बच्चाहरू आउँदाखेरि ए हेलो हुन्छ, त्यस्तो रमाइलो लाग्छ, त्यस्तो खासै प्रेसर फिल चाहिँ हुँदैन।
प्रेसर केटीहरूलाई फिल हुन्छ कि इन्फ्लुएन्सर केटीहरूलाई।
हो,
अब यो लुगा रिपिट हुन्छ अर्कोमा, म एउटा सुट लाएर 22वटा बेग आएको छु क्या, प्यान्ट मात्रै चेन्ज छ।
Men being men.
Pressure त हुँदैन, तर अलिकति बाहिर हिँड्दा चाहिँ कि आफूलाई अब त हुन त एज पनि भयो, आफूलाई अलिक क्यारी गरेर हिँड्यो भने बेटर हो।
Oh that is the thing क्या, मेन चाहिँ अलिकति आफूलाई क्या।
कहिले पनि जस्तै म हजुर क्याप लाएर हिँड्नुहुन्छ नि त, अनि मन नपरेको मान्छे भेट भयो, आफूलाई बोल्नै नलाग्ने मान्छे भेट भयो भने चाहिँ क्यापले नदेखेको जस्तो गरेर यस्तो हिँड्नु भएको छ?
सबसे होइन त्यति गर्नै पर्दैन, सबसे इजी सबैले गर्ने काम फोन चलाएर हिँड्ने, जुनमा केही पनि खोल्ने होइन, वालपेपर यी गर्ने
यस, कहिले कहिले क्यालकुलेटर खोल्छ क्या
यताउति गर्ने। म त एकचोटि पेमेन्ट गर्ने बेला पठाउ खोलेको थिएँ मैले।
त हुन्छ, अभोइड त त्यसै गरिन्छ, अभोइड गर्नलाई त।
अनि कहिले चाहिँ एउटाले दिएको गिफ्ट अरूलाई दिनुभएको छ मन नपरेर?
अर्कोलाई दिएको भन्दा नि घरमा मान्छेहरू युज गर्नुहुन्छ, दिदीलाई बहिनीलाई।
त्यो गिफ्ट त होइन, त्यो पिआर जुन भन्यो नि त्यो त गिफ्ट हो।
पिआर त होइन, मैले कसैले चाहिँ माया गरेर गिफ्ट दियो अरे, तर त हजुरलाई त्यो गिफ्ट मन परेन अनि अरूलाई नै दिनुभयो अरे कि?
पिआर होइन, गिफ्ट है।
पहिलो कुरा हामीले गिफ्ट पाउँछौँ माया गरेर,
पाउँदैन र?
That is the question.
केटा मान्छे हो, आफ्नो लाइफमा भएको कुरा हामीलाई भन्ने होइन क्या।
केटा मान्छेले गिफ्ट पाउँदैन?
केटा मान्छेलाई गिफ्ट दिन एकदमै इजी छ होइन, सिधा कुरा, जुत्ता, पर्स, बेल्ट, राम्रो टी सर्ट, जर्सी।
हो, जर्सी, जर्सी फेभरेट क्लबको जर्सी।
अरूलाई दिनुभएको छ?
केटाहरूलाई त कसले दिन्छ गिफ्ट?
ठिकै छ। वर्ल्ड कपमा चाहिँ कसको सपोर्ट गर्दै हुनुहुन्छ?
जसले जित्या थियो पहिला, आजभन्दा एक वर्ष अगाडि।
के अर्जेन्टिना, म त इङ्ल्यान्ड हो, म चाहिँ अर्जेन्टिना हो।
यसपालि हाम्रो टिम दुवै राम्रो छ। अब त इङ्ल्यान्ड त मैले यसपालि त्यो इक्वेसनमा राखेको थिएन क्या, किनकि सधैँ झन्डु खेल्छ नि त।
इङ्ल्यान्ड फुटबल्स कमिङ होम हो। हो, मैले पनि सोचेको थिएँ, तर अस्ति राम्रो खेल्थ्यो, अब चाहिँ रेगुलर हेरिन्छ म्याचहरू
हाम्रो मन्डे छ होला होपफुली। म चाहिँ के भन्छु, अर्जेन्टिनाले अस्ति जितिसक्यो, अझै जित्यो भने त बोनस भइहाल्यो।
रिपिट।
तर म यसपालि रुट गरिरहेको छु ब्राजिललाई पनि, किन नेमारको पनि लास्ट गेम हो होइन।
ब्राजिल हो, नेमार खेल्न पाएन रे एक्चुअल।
म भन्छु रोनाल्डोले नजितोस् होइन, रोनाल्डोको फ्यान हो नि त
फेरि कमेन्टमा हेट आउला नि
होइन, जितोस्, जित्न त जसले जित्यो नि जितोस्।
होइन, जसले जिते नि केही छैन, तर रोनाल्डोको फ्यानहरू अलिक बढी टक्सिकै छन् क्या। त्यो चाहिँ यस्तै यस्तै झगडा गर्छन् यार बस्दा।
फेरि।
होइन, यस्तो ब्रो, यो कुरामा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि मेन यो भर्खर अर्ली ट्वेन्टिजहरूतिर अनि 12 पढेकाहरू चाहिँ अब हामी नै, अब हाम्रो पालामा नै हाम्रो साथीहरू ग्रुपहरू त्यस्तै नै हुन्थ्यो होइन।
अँ
अब मेस्सी कि रोनाल्डो भनेर त डिबेट सुरु भइहाल्ने क्या इङ्ल्यान्डको पनि।
नयाँ प्रोजेक्ट चाहिँ के के आउँदैछ?
कस्तो कुरा हो यार, एक्कासी बोल्दा बोल्दा यार फुटबलको नयाँ प्रोजेक्ट के के आउँदैछ भन।
अब हामी सेगमेन्टमा पनि लाग्नुपर्छ नि त, त्यही भएर लाइक अलिअलि गेम्स छ।
सेगमेन्ट ए गेम्स
वा 12 बजी यार, what is this?
नयाँ Project के छ?
सो यस्तो हो, अब के कुरा हो सोधेको थियो उसले?
प्रोजेक्ट प्रोजेक्ट
ए प्रोजेक्ट त खासै अहिलेसम्म केही सोचेको, दुई तिनवटा ब्रान्डको चाहिँ समेर आउनु लाग्यो। अनि अब यो विक अलि फ्री हुने बेलामा त्यही दुई तिनवटा कन्टेन्ट बनाउनु सोचिरहेको छु, स्क्रिप्ट त लेखिसकेको छु।
त्यही हाम्रो त्यस्तो प्रोजेक्ट भनेर हुँदैन, त्यही अब कन्टेन्ट क्रिएसनमा यस्तो एडहरू अथवा त्योहरू आउने हो त्यस्तो प्रोजेक्ट।
सो मिथहरू म भन्छु है, यो ट्रु हो कि नै भनेर भन्नु है। हजुरको चाहिँ इन्जिनियरिङ रिलेटेड, हजुरको चाहिँ डक्टर रिलेटेड।
ए हुन्छ, यसो भए बिल्ला हुन्छ कि यसमा त
सो
त्यही भने यार,
लेजर हेयर रिमुभलले चाहिँ प्रेग्नेन्सी कम्प्लिकेसन्सहरू ल्याउँछ भन्ने छ, त्यो ट्रु हो कि नै?
होइन होइन, त्यस्तो साह्रो हुँदैन।
केही पनि हुँदैन? साइड इफेक्ट चाहिँ के हुन्छ लेजर?
लेजरको अब कस्तो खालको लेजर गरे भन्नेमा डिपेन्ड हुन्छ।
जस्तै आजकल बढी नै एड्सहरूमा चाहिँ हेयर रिमुभलहरू।
हेयर रिमुभलहरूको साइड इफेक्ट भनेको बर्न हुने चान्सेस बढी हुन्छ, अब त्यो फ्रिक्वेन्सीहरू मिलाएको छैन भनेदेखि। अरू त्यस्तो धेरै साइड इफेक्ट त हुँदैन।
अनि Google is a doctor.
कहाँ doctor? I totally disagree with it.
कुनै मसिन ब्रेक भयो भने चाहिँ एकचोटि हान्ने बित्तिकै फिक्स हुन्छ।
हो हो,
कतिवटा केसमा हुन्छ, किनकि त्यो कहिले हुन्छ भन्दाखेरि त्यो तार हुन्छ नि होइन, त्यो तार अलिकति लुज भयो बेला हान्दाखेरि चल्छ। अनि यो क्वेसन कम्प्युटर इन्जिनियरको होइन, यो इलेक्ट्रोनिक्स इन्जिनियरिङको क्वेसन हो क्या।
भएन भएन, रिसर्च पुगेन, रिसर्च।
गलत क्वेसन सोधिरहेको क्या मलाई।
इन्जिनियर्सले चाहिँ होइन, जुन चाहिँ म्याथ पढ्छ नि कोर्समा, त्यो एक्चुअली रियल लाइफमा नि अप्लाई गरिरहेको हुन्छ।
हुन्छ,
हुन्छ।
म्याथ यार, म्याथ त
भइरहेको हुन्छ म्याथ। जस्तै कि 2 4 जा कति
अनि
टु फोर
देखि यस्तो सोच्नु पर्छ, इन्जिनियरले सोच्नु 8 भन्छ नि त, त्यस्तो हो नि त।
I
धेरै पानी।
म त म्याथ होइन, मलाई मन पर्थ्यो क्या। अनि के भनेदेखि 12मा चाहिँ हाम्रो त्यो एक्स्ट्रा म्याथ लिन मिल्छ नि त बायोलोजी लिएर पनि। ओहो, त्यहाँनिरदेखिबाट लिएर त्यहाँदेखिबाट मेरो म्याथमा मलाई सबै सब्जेक्टहरूको मार्क्स कति छ याद छैन, मेरो त्यो एक्स्ट्रा म्याथमा चाहिँ 19 आएको थियो क्या। फेल भयो नि 19।
90 कि 19? छि,
एक्स्ट्रा म्याथमा के हुन्छ अनि दाइ, पुरै हामीले बायोलोजी पढ्नु पर्ने, क्लास सर आउँदै नआउने, नाम चाहिँ राख्दैछ एक्स्ट्रा म्याथमेटिक्स भनेर, क्लासमा कहिले पढाउनु नआउने। अनि 10सँग त राम्रै थियो, 92 कति आएको थियो म्याथमा। अनि त्यहाँदेखिबाट त त्यो के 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 हो, अनि 19 चाहिँ याद छ। त्यसपछि एउटा म्याथसँग यस्तो नाता टुट्यो कि अहिले त म्याथहरू त्यो हाम्रो अलिअलि 22 टाइट नै पढ्नुपर्छ क्या मेडिकलमा आयो भने पुरै भेजा हुन्छ।
ह्याङ।
So who is most likely to छ होइन, कसैले चाहिँ तपाईँलाई 3 विक 3 विकसम्म तपाईँको म्यासेज चाहिँ रिप्लाई गर्नु भएन भने चाहिँ तपाईँहरू दुईजनामा चाहिँ कसले घोस्टिङ गर्ने चान्स छ त्यो मान्छेलाई?
हजुर हजुर।
घोस्टिङ भनेको तर्सन जाने भोज बन्ने।
लाइक नबोलिदिने, उ गरिदिने कि ब्लक गरिदिने,
कसले उसले र मैले भने
दुईजनामा कसले गर्ने चान्सेस छ त्यस्तो चाहिँ?
पहिलो कुरा त त्यो रिप्लाई नआउने कुरै हुँदैन। 2-3 हप्तासम्म भएन भने चाहिँ त्यो हाम्रो दुईजनाको वाट्सएपको मेसेज चाहिँ यहाँ पुग्या हुन्छ होला क्या, थाहा पनि हुन्न
त्यस्तो
होइन, हजुरहरूलाई चाहिँ कसै अरूले चाहिँ रिप्लाई गरेन
क्या कसले।
ए
भने चाहिँ दुईजनामा चाहिँ छिटो घोस्टिङ गरिदिने?
मलाई त यादै हुँदैन क्या,
हामीले त्यस्तो कुरालाई खासै लिँदैन है सिरियसली,
हामी यादै हुँदैन क्या।
हामीले खासै सिरियसली लिँदैन यो कुरामा, यस्तो यस्तो कुराहरूमा चाहिँ।
हाई इन डिपार्टमेन्ट स्टोरमा चाहिँ हजुरहरूले दुईजनामा चाहिँ कसले चाहिँ बार्गेन गर्ने बढी बार्गेन गर्नुहुन्छ?
हजुर कसले गर्छ, म त खासै म त सक्दैन।
यदि कसैले चाहिँ आफ्नो रेडिकुलस बिजनेस आइडिया ल्याएर पिच गर्नुभयो भने, तर एकदम खतरा पिच गर्नुभयो भने, प्यासनेटली पिच गर्नुभयो भने चाहिँ तपाईँहरू दुईजनामा चाहिँ इन्भेस्ट गरिदिने चान्स कसको छ?
मोस्ट प्रोभाब्ली मैले होला, मलाई नचाहिने कुरामा इन्भेस्ट गर्न मजा आउँछ क्या। लास्ट
अब this or that भन्ने छ होइन, दुवैजनाले एकैचोटि रिप्लाई गर्नु है, तर आफ्नो वेमा जुन हजुरलाई ठिक छ।
हजुर,
Last minute post at midnight कि planned content calendar?
plant content character plant.
planned content calendar.
Doctor अनिकेतजीलाई चाहिँ save one life or educate 1 million people?
हजुर, save one life or educate one, save one life नि अभियसली।
अनि हजुर क्याप गाईलाई चाहिँ the cap stays on during a shower or the cap comes off but you look like a different person?
ल
Second option नुहाउने बेला त कोट लाउने हो, नुहाउने बेला कहाँ क्याप लाउँछ, कोट लाउने।
त्यही त कहाँ
Smartest in the room or funniest in the room?
Funniest
म त स्मार्टेस्ट भन्छु होला, ऊ मभन्दा धेरै वे फन्नी छ।
Hate comments on masterpiece कि low views on your favorite video?
hate comment on masterpiece.
Hate comment on masterpiece गर करा त जति करा होइन, हामीलाई केही फरक पर्दैन।
अनिकेतजीलाई चाहिँ a patient who self diagnose on Google कि a follower who argues in the DM? गुगलमा आफै हेरेर ट्रिट गर्ने।
आर्ग्यु गरोस्, मलाई गरोस्, मलाई मतलब लाग्दैन, तर गुगलमा नगर्नु भन्छु म चाहिँ, आर्ग्यु गरोस्।
अब दुईवटा कन्डिसनमा एउटा होइन, एक्सिडेन्टली चाहिँ हजुरहरूले चाहिँ आफ्नो इम्बारेसिङ भिडियो चाहिँ ड्राफ्टमा छ अरे, ड्राफ्ट भिडियो चाहिँ पोस्ट भएको वाला मोमेन्ट कि हजुरहरू चाहिँ लाइभमा बसेर चाहिँ ब्रस गरिरहनु भएको, झुकेर अब गरिरहनु भयो, ब्रस गरिबस्नु भयो?
ब्रसै के फरक पर्छ?
ब्रसै ठिक छ पनि ड्राफ्टमा इम्बेरेसिङ भिडियो किन राख्ने क्या पहिलो कुरा।
ब्रस
एउटा पडकास्ट रेकर्ड गर्नु जहाँ चाहिँ हजुरहरूले चाहिँ both of you lose your train of thought completely कि a podcast where you accidentally reveal your most embarrassing childhood nickname?
सेकेन्डवाला ठिक छ, तर हामी भन्दैनौँ,
भन्नु पऱ्यो अब,
हामी भन्दैनौँ।
चुज गर्नु भन्नु पऱ्यो। हजुर दुईजनाले चाहिँ नभन्ने होला नि, निकनेम त भनिदिनुहोस् न, घरमा के बोलाउनुहुन्छ हजुरहरूलाई?
घरमा
घोप्टे
अनि हजुरलाई?
मलाई चाहिँ कालु भाइ भन्थ्यो सानो बेलामा। म अलिक कालो कालो थिएँ, एकदमै धेरै नै थिएँ, छु म कालो छु।
थिएँ,
अनि कालु भाइ कालु भाइ भनेर भन्नुहुन्थ्यो। अलि घरतिर चाहिँ माया गरेर चाहिँ अनु दिदीहरूले बेबो भन्नुहुन्छ।
मेरो माया गरेरै घोप्टे हो क्या।
माया माया गरेर चाहिँ माया।
दुईजनाले चाहिँ एकअर्काको आइडेन्टिटी चाहिँ एक दिनको लागि स्वाइप गर्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ? जस्तै स्वाइप गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
के गर्थेँ यार म त,
म त धुलीखेल हस्पिटल जान्थेँ।
किन नि?
डक्टर हो त,
हजुर चाहिँ।
म चाहिँ ह्याकस्याक गरिदिन्थेँ।
कस्तो बुद्धि हुन्छ नि यार। Computer engineer are not hackers क्या, ह्याकर are different.
अनि
छोडिदियो।
अब लास्ट क्वेसन है त, एउटा र र रियल ट्रुथ के छ about being a creator in Nepal that nobody warns you about before you hit record?
र अलिकति त्यही अघि नै भने जस्तै कुनै न कुनै बेलामा चाहिँ मान्छेहरू अलिकति तिमीलाई ब्याकल्यास गर्न सक्छ, अलिकति हेट कमेन्ट्स एन्ड अल तिम्रो अब गर्न सक्छ, त्यसको लागि चाहिँ रेडी हुनु पऱ्यो भन्ने कुरा हो।
हजुर चाहिँ।
अरू त के छ भनौँ न तिमीलाई।
त्यसमा चाहिँ के होला भन्दा जस्तो मलाई लाग्छ भने क्रिएटरहरूले चाहिँ यति कुरा चाहिँ बुझ्नु के पर्छ भने एक टाइममा गएपछि तिम्रो सेचुरेसन पोइन्ट आउँछ लाइफमा, तिम्रो क्रिएटिभिटी एक टाइममा स्टक हुन्छ, अनि मान्छेलाई मन पर्न पनि छोड्छ, अनि त्यसपछि तिमी डिप्रेसनमा जाने, त्यो नबनाउने भन्दा पनि ब्रेक लिएर होइन, आफूले आफूलाई टाइम दिएर पछि ब्याक आयो भने you will make better content.
Yeah exactly.
Lastly चाहिँ हजुरको चाहिँ कति औँ पोडकास्ट हो?
हजुर यो सेकेन्ड होला I guess, फर्स्टमा चाहिँ।
हजुरको?
मेरो नि तेस्रो हो, तेस्रो एउटा धेरै पहिला ध्यान।
सो हजुरहरू चाहिँ अब एकदमै अडियन्सको फेभरेट हुनुहुन्छ नि त, अनि इन्फर्मल वेमा भन्दा पनि अब कन्टेन्ट क्रिएटर्स बन्न चाहनेहरूको लागि चाहिँ कस्तो के हुन्छ भनेर चाहिँ इन्साइट्सहरू पनि गेन गरोस् भनेर चाहिँ हामीले हजुरहरूलाई बोलाएको थियौँ। सो कस्तो लाग्यो?
कन्टेन्ट क्रिएटर नबना होइन,
आफू मात्र हिट हुने?
होइन कम्पिटिसन किन बढाउने हो र लाइफमा भने होइन, बन्न चाहिँ बन, अघि भने जस्तै डिग्री ल्याऊ एउटा राम्रो होइन, त्यो पछाडि साइडमा गर्ने, यो मेन जब लिएर गर्ने भनेको दुई तिनजना होलान्।
त्यही त।
अनि सिधा कुरा भन्छु, don't show off your body to gain views for girls. अनि केटा मान्छे चाहिँ टक्सिक भएर भ्यू ल्याउन कम गर होइन, त्यो जे पाइ त्यही हुन्छ नि, केटी मान्छे यस्तो उस्तो भनेपछि भ्यू बढी आउँछ क्या, नआउने होइन त्यो।
हो, कोही कोही त्यस्तो नि हुन्छ, त्यो अरूलाई ब्याकल्यास गरेर पनि त्यो क्रिएटरै कस्तो हुन्छ भन्दाखेरि अरूको ब्याकल्यास हरेक भिडियोमा कसै न कसैको त्यो एउटा पोइन्ट लिएर यसले त यसो गरेछ, यसले यसो गरेर टाइप हुन्छ, त्यस्तो चाहिँ अलिकति।
अनि अर्को सजेसन चाहिँ जुन अहिले सबले गरिरहेछन् कि प्लिज don't copy अरूको रिल एन्ड मेक सेमका सेम, त्यसमा आफ्नो क्रिएटिभ लिबर्टी लिएर बेटर बनाउन बेटर हो। अब मैले के देखिरहेको छु भने इन्डियन रिल्सहरू सबै ल्याएर नेपालमा जस्तो त्यस्तै, अनि उनीहरूको फलोवर बढी छ क्या हाम्रोभन्दा। अनि मलाई लाग्छ how can they be a content creator होइन, जब कि उनीहरूले नयाँ कन्टेन्ट बनाउन दियो भने उनीहरूको स्किल सेटै छैन क्या, उनीहरूले जे भिडियो बनाए त्यही कपी गर्छन्। तिमीले नोटिस गरे होला, सबले गरे होला। म एउटा रिल स्वाइप गर्छु, माथि त्यही आइरहेको हुन्छ, मुनि त्यही नेपाली भर्सनमा हुन्छ क्या। कपी गर, नगर्ने होइन, तर आफ्नो त्यो टेस्ट हालेपछि बेटर हुने हो क्या।
Authenticity, yeah yeah,
so हजुरहरूलाई चाहिँ हाम्रो सिल्भर सिक्स मसाज ओइलबाट चाहिँ सानो गिफ्ट रहेको छ।
warm therapy.
वा
एउटा चाहिँ सिरम भयो,
हजुर,
धन्यवाद, म त डराइ डराइ छु यो माइकले गर्दा उठाउनु
अनि अर्को चाहिँ ओइल भयो,
thank you, thank you दाइ, thank you so much.
A thank you.
अर्को ओइल।
Sure.
यो मान्छेले हामी बुढो हुन लाग्यो भनेर थेरापी ओइल दिया हो कि होइन? Thank you so
हाम्रो sponsor चाहिँ यो हो नि त।
मम्मीलाई ब्रो, मम्मी खुसी हुनुभएको जस्तै पिआरहरू आउँदाखेरि नि होइन, अस्ति नै एकचोटि मलाई मसलाले एप्रोच गर्नुभएको थियो क्या, समथिङ के वाला मसला एप्रोच गर्नुभएको थियो।
ए ओके, मम्मी खुसी होला।
अनि ठिक छ पठाइदिनु नि त, केही छैन भनेर मसला देख्ने बित्तिकै मैले सिधै सोचेँ कि ल मम्मीले त होइन मम्मी खुसी हुन्छन् भनेर। And she was very happy with that masala, meat masala, momo masala, के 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 मसला, नुन सुन सब पठाइदिएको थिएँ।
हाम्रो नि त्यो
अनि खुसीलाई
मलाई एकचोटि कसले सेल्सबेरीबाट त ग्रोसरी आइटम आउँछ नि, आएको थियो होइन, मम्मी खुसी क्या। त्यो हुन त त्यो दही मिठो पनि थिएन, त्यो भन्नाले अर्कोवाला दही आउँछ योगर्टवाला हुन्छ नि, त्यो जुन प्रोटिन जुन जिमको लागि खाने, त्यो जिन्दगी मिठो लाग्दैन क्या मलाई।
हो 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 बट्टाको वाला
मम्मी ए दही रहेछ भनेर खाए के हो यो अरे क्या, एक्सपायर भयो क्या।
जस खुसी हुन्छन् मम्मीहरू दिदीहरू चाहिँ।
बहिनी चाहिँ के आउँदा खुसी हुन्छ भने जुन त्यो यस्तै यस्तै सिरमहरू, यो ब्युटी प्रडक्ट आयो भने खुसी हुन्छ।
दिदीहरू ब्युटीहरू आउँदाखेरि खुसी हुनुहुन्छ।
ड्याडीलाई त अब खुसी भयो भने ड्याडी खुसी देखिँदैन, के ल्यायो यो।
ड्याडीहरूलाई चाहिँ लुगा सुगा टी सर्ट सिसर्ट यसो।
सो आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै thank you. अरू केही भन्न चाहनुहुन्छ?
Thank you.
नेक्स्ट टाइम जसलाई बोलाउँदा पनि राम्रो लोकेसन दिनु, ठिक्क आउने ठाउँमा होइन,
हामीलाई लोकेसनमा घुमाइदिएर नि अघि न
टाइममा आइपुगे मान्छे घुम्नु पऱ्यो।
अर्को घर अगाडि म नि उल्टो लोकेसनमा थिएँ, उनी उल्टो लोकेसन हेर्दै हेर्दै त्यता त्यता आउनु लागेको रहेछ।
रिस त उठेन?
रिस त उठेन, मैले त उसलाई भेटिहालेँ, म त त्यसै ढुक्क ऊ होला क्या घुमे घुमे गाडी लिएर।
रिस त उठेन। अनि हामी आयो, म घुमाइरहेको फेरि ठ्याक्कै त्यो गल्लीमा बिचवाला गल्लीमा छिरेछ क्या, दुइटा गाडी नछिर्ने ठाउँमा, अनि मुडाइरहेको थिएँ, ठ्याक्कै आइपुगेछ। अनि
So thank you so much for coming. हामी चाहिँ अब यो पडकास्ट एन्ड गर्दैछौँ। एन्ड गाइज, हजुरहरूलाई पनि एकदमै रमाइलो भयो होला।
thank you,
डक्टर अनिकेत र हामीले क्याप गाईलाई बोलाएको थियौँ। यो कन्भर्सेसन चाहिँ मलाई चाहिँ 2 घन्टा गएको पत्तै भएन। नेक्स्ट एपिसोडमा चाहिँ हामी यस्तै खालको गेस्टहरू लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ बिदा चाहन्छु। धन्यवाद।
thank you.